हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउने गर्छौँ र त्यसलाई केही समयपछि फेसबुकमा पनि अपलोड गर्ने गर्छौँ। हामी हरेक हप्ता एकजना व्यक्तित्वलाई ल्याएर उहाँको खेल जीवन, उहाँको खेल जीवनको उतार चढाव, उहाँले त्यो खेलमा देख्नुभएको सम्भावनाका कुराहरू पनि गर्छौँ। आज हामीसँग टेबल टेनिसको एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले 2 दशकभन्दा लामो समय खेल जीवन व्यतीत गरिसक्नु भएको छ। दक्षिण एसियाली खेलकुदको हकमा कुरा गर्ने हो भने 5वटा संस्करणमा उहाँले भाग लिनुभएको छ। आठौँदेखि नेपालमा भएको आठौँदेखि फेरि पछिल्लो पटक 13औँसम्म एउटा संस्करण बाहेक उहाँले लगातार सबैमा भाग लिनुभएको छ। 4वटा त उहाँको साउथ एसियन गेमको मेडल मात्रै छ। टिम इभेन्टमा उहाँले पछिल्लो पटक 13औँ दक्षिण एसियाली खेलकुदमा रजत पदक जित्नुभएको थियो भने त्योभन्दा अगाडि 3 पटक काँस्य पदक जित्नुभएको थियो। वर्ल्ड च्याम्पियनसिपमा उहाँले सहभागिता जनाउनु भएको छ। एसियन च्याम्पियनसिपमा, एसियन गेममा 2 पटक सहभागिता जनाउनु भएको छ। एउटा लामो इतिहास उहाँले बनाउनु भएको छ र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको महासचिव पनि हुनुहुन्छ शिव सुन्दर गोथे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
हजुर, अब शिवको अलिकति हामीले हिस्ट्री हेऱ्यो भने त थोरै भनौँ न, एउटा निरन्तर रूपमा खेलिराख्ने थोरै खेलाडीहरूमध्ये अब कति त अहिले त बाहिर पनि गइसक्नुभयो, तपाईँभन्दा जुनियर, तपाईँभन्दा सिनियर, तपाईँको समकालीन होइन।
हजुर। हजुर।
टेबल टेनिसमा नै रमाइराख्न चाहिँ तपाईँलाई के चिजले गर्यो? नचिज यो यसमा त्यस्तो ठुलो पैसाको कुरा पनि छैन, तर तपाईँको चाहिँ एउटा शिव सुन्दर गोथे भन्ने बित्तिकै निरन्तर एउटा नाम चाहिँ हामीले सुनिरहेको छौँ।
हजुर। हजुर।
के चिजले तपाईँलाई रोकिराख्यो यो टेबल टेनिसमा?
होइन, अब यो सुरुवातकै कुरा अलिकति जोड्नै पर्छ मैले। सुरुमा त स्कुलहरूमा जुन जुन सुविधा छ अथवा जे बोर्ड छ सिमेन्टको भनौँ, त्यस्तोमा चाहिँ खेलिन्थ्यो भनौँ होइन। त्यो बेला पनि अब हामी एज अ खेलाडी हुन्छौँ अथवा त्यो माइन्डमा त हुँदै हुँदैन, रमाइलोको लागि नै खेलिँदै हो।
हुँदैन, हजुर।
त्यो पछि ट्रेनिङ स्टार्ट गऱ्यौँ। भक्तपुर नगरपालिकाले 2051 सालमा चाहिँ भक्तपुरका खेलाडीहरूले पनि राष्ट्रिय स्तरमा उत्पादन होस् भन्ने हेतुले चाहिँ 5वटा खेलको चाहिँ प्रशिक्षण सुरुवात गरियो, जसमा हजुर, जसमा टेबल टेनिस पनि थियो।
सुरु गर्यो 51 सालमा थियो।
त्यो प्रशिक्षण सुरुवातसँगै मेरो पनि ठ्याक्क एसएलसी सकेको टाइम, त्यो टाइममा अब स्टार्ट पनि भयो। अनि अब टेबल टेनिसको आफूलाई इन्ट्रेस्ट भएको खेल पनि भएको हिसाबमा, बच्चा अब स्कुलमा खेलेको हिसाबमा पनि ट्रेनिङ सञ्चालन गरेको त मेरो लागि त सुनमा सुगन्ध जस्तै भयो।
त्यो बेलामा तपाईँ एसएलसी दिएर बसेको भनेपछि त टाइम पनि फ्री भयो।
हजुर, दिएर बसेको टाइम भनौँ 2-3 महिनाको अब एउटा ग्याप हुन्छ अब कलेज सुरु हुनुभन्दा अगाडि, अनि स्टार्ट गऱ्यौँ। अब त्यो बेलासम्म पनि अब म खेलाडी हुन्छु भनेर ट्रेनिङ स्टार्टमा पनि गएको चाहिँ होइन।
गरेको चाहिँ होइन।
त्यही अनुसार अलिकति सिक्न मन लाग्ने होइन, अझ राम्रो गर्न मन लाग्ने, त्यो इच्छाले मात्र, त्यो उद्देश्यले मात्र।
5वटा खेलमा अब तपाईँलाई टेबल टेनिस चाहिँ तपाईँको रुचि हुनुमा चाहिँ के तपाईँ स्कुलदेखि नै खेलिरहेको भएर कि के थियो त नि कारण चाहिँ?
हजुर हजुर, होइन त्यही त भने अब स्कुलमा अरू अरू गेम पनि खेलिन्थ्यो, फुटबल पनि मेरो एउटा के भन्छ आफूलाई मनपर्ने गेममा पर्छ।
मनपर्ने खेल।
अब कतिवटा एउटा क्लब लेभलको, जिल्लाको क्लब लेभलको म्याचहरू पनि खेलेको छु मैले।
हजुर हजुर।
त्यो सँगसँगै टेबल टेनिसमा त्योभन्दा अलिकति बढी लगाव चाहिँ पहिलादेखि नै थियो। त्यो अघिकै कुरा जोड्न चाहेँ। त्यो सँगसँगै अब ट्रेनिङ स्टार्ट भएपछि अनि अलिकति बढी खेलिँदै गएपछि चाख त झन् झन् इन्ट्रेस्ट त झन् बढ्दै गयो होइन।
बढ्दै गयो।
त्यो हेतुले चाहिँ एकपछि अर्को टुर्नामेन्टहरू खेल्दै गयो, झन् झन् इन्ट्रेस्ट चाहिँ बढ्दै गयो। एउटा एचिभमेन्ट पनि सेकेन्ड थर्ड भए पनि हुँदै गयो होइन।
आउँदै गयो।
अझ बढी सिक्न इच्छा लाग्ने होइन, अझ ए यो चाहिँ गर्न सकिने रहेछ मैले भन्ने टाइपको चाहिँ सोचहरू बढ्दै गयो। त्यो पछि चाहिँ 2 अथवा 3 वर्षपछि नै मैले चाहिँ एउटा फर्स्ट इन्टरनेसनल गेममा चाहिँ पार्टिसिपेसन गर्न पाएँ भनौँ न, 2-3 वर्षमै। त्यो पाएपछि त अझ चाहिँ अब अनि त्यहाँदेखि चाहिँ अलिकति म चाहिँ अब खेलाडी हुन सक्छु अथवा खेलाडीमा चाहिँ बढी फोकस चाहिँ हुन गएको हो खासमा।
अब त्यो तपाईँको खेल जीवनको कुराहरू पनि हामी अगाडि बढाउँछौँ।
हजुर
तर त्योभन्दा अगाडि चाहिँ तपाईँको पारिवारिक भनौँ न पृष्ठभूमि, तपाईँ त भक्तपुर जिल्लाको हुनुहुन्छ, भक्तपुर नगरपालिकाको हुनुहुन्छ, अलिकति पारिवारिक पृष्ठभूमिमा पनि जाउँ न।
हजुर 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 हजुर। पारिवारिक पृष्ठभूमिमा चाहिँ बुवा मम्मी र आमा हुनुहुन्छ अरे अहिले पनि। एकजना भाइ, म जेठो परेँ, एकजना बहिनी छ अब।
हजुर, भनेको तपाईँहरू 2 दाजुभाइ एकजना बहिनी।
हजुर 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 हजुर।
परिवार चाहिँ तपाईँको कस्तो मध्यम खालको?
मध्यम मध्यम स्तरकै हो।
भक्तपुरमा त त्यो बेला भनौँ न अलिकति कृषक परिवार पनि, तपाईँको परिवार चाहिँ कस्तो हो?
हजुर हजुर। अब अलिअलि जग्गा पनि छ छन चाहिँ होइन, अलिअलि खेतीपाती पनि छ नै त्यो हजुर हजुर छ नै होइन।
भक्तपुर भन्ने बित्तिकै त्यो त भइहाल्छ होइन।
त्यो अनुसारले फुल त्यसमै डिपेन्ड चाहिँ होइन, होइन छ पनि।
हजुर।
अब त्यो अनुसारले अगाडि
अहिले पनि तपाईँहरू त्यो खेती पनि अहिले पनि गर्नुहुन्छ, आफै गर्नुहुन्छ कि?
अहिले छैन त्यस्तो, खेतीपाती छ होइन, तर गर्ने सकिने अरूले दिइरहेछ होइन।
अरूलाई गर्न हेरेर हुन्छ। ए हजुर हजुर, बाँकी छ नि।
अलि जग्गा जमिन अलिअलि बाँकी छ।
अनि पढाइ तपाईँको भक्तपुरमै भयो?
भक्तपुरमै हो हजुर।
कुन स्कुल पढ्नुभयो तपाईँ?
बासु सेकेन्डरी स्कुल भनौँ न हजुर।
त्यहाँ पढ्नुभयो। अनि अब त्यो स्कुलको समय चाहिँ कस्तो थियो तपाईँको समय?
त्यो त स्कुल समय अब त्यो 51 सालको ताका हो, एसएलसी ब्याच 51 भयो। त्यसमा भनिहालेँ नि, पढाइमा कम फोकस। अब मेरो पर्सनल व्यक्तिगत कुरा हो होइन, धेरै त्यस्तो पढाइमा राम्रो किसिमको होइन, एउटा मध्यम स्तरकै थियो भनौँ न स्टुडेन्ट चाहिँ होइन।
मध्यम स्तरको।
एसएलसी पनि अब लगभग फर्स्ट डिभिजन आइसक्यो भनौँ, त्यो बेला फर्स्ट डिभिजन अलिक धेरै मानिन्छ भनौँ न, सेकेन्ड डिभिजनै हो।
हो नि। हजुर।
त्यो अनुसारले त्यस्तो खासै अब
वरिपरिको तपाईँको सराउन्ड चाहिँ कस्तो खेलकुदप्रतिको एउटा भनौँ न टोल छिमेकमा?
थियो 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 थियो। अब त्यो बेला चाहिँ धेरै गेमहरू चाहिँ खेलिँदैन होइन। बोर्ड चाहिँ थियो टोलमा पनि। टोलमा चाहिँ एउटा क्लब चाहिँ छ, अहिलेसम्म पनि छ, जसमा म अब लास्ट इयरसम्म म अध्यक्ष नै भएँ भनौँ।
क्लबको अध्यक्ष भएर।
हजुर हजुर हजुर।
ए अँ।
नेता पोलो कर्नर टिम भन्ने चाहिँ। अनि त्यो टिमले चाहिँ त्यहाँकै लोकल एउटा युवाहरूलाई होइन, बालबालिकाहरूलाई चाहिँ कुलतमा नलागोस् अथवा खेलकुदले चाहिँ अलिकति उनीहरूको शारीरिक मानसिक रूपमा चाहिँ डेभलप होस् भनेर। हुन त त्यसको संस्थापकै बुवा हो फेरि।
तपाईँको बुवा?
हजुर हजुर, बुवा हो।
ए अँ।
अनि उहाँले चाहिँ त्यो किसिमको सामाजिक कार्यमा चाहिँ उहाँ अग्रसर त्यो बेलादेखि नै हुनुहुन्थ्यो होइन।
भनेपछि बुवाको काहीँ न काहीँ प्रभाव तपाईँमा पनि रह्यो।
हजुर हजुर, प्रभाव रह्यो। त्यो अनुसारले चाहिँ एउटा बोर्ड चाहिँ, सिमेन्टको बोर्ड चाहिँ त्यहाँ बनाएको थियो होइन टोलमा, जहाँ अलिकति एरिया छ।
क्लबमा।
अब त्यो प्रपर त्यो एरिया पनि थिएन भनौँ न, जुन ठाउँमा अटिन्छ बोर्ड मात्रै अट्ने, अलिकति अलिकति दुईजना खेल्ने सक्ने जति मात्रै स्पेस थियो।
बोर्ड मात्रै
त्यो अनुसारले एउटा बोर्ड चाहिँ निर्माण भएको। त्यो बोर्ड पनि अब सुन्दाखेरि पहिला अब हामी त बच्चा बच्चा थियौँ, बोर्ड निर्माण गर्नलाई पनि त्यो बेला चाहिँ क्लबसँग आर्थिक हिसाबले पनि एकदम स्ट्रङ हुँदैन। अनि क्लबका पदाधिकारीहरू अथवा सम्पूर्ण टिम गएर एउटा घरमा चाहिँ ढलान गएको थियो अरे। ढलान गर्ने जाने एउटा के लेबर काम भनौँ न, यो ढलानको जिम्मा लिएर त्यसबाट आएको पैसाले खेलकुदमा पनि केही अब एउटा केही गर्नुपर्छ हाम्रो क्लबले भन्ने बोर्ड बनाएको भन्ने चाहिँ सुन्छ। त्यो एउटा फेरि चाहिँ
त्यो ढलानमा ढलान गर्दा कमाइ भएको पैसाको केही पर्सेन्ट त्यहाँ लगाउनु भयो?
कमाइ भएको। हजुर हजुर, केही पर्सेन्ट होइन, सबै।
सबै पैसा?
हजुर हजुर, कसैले पनि कुनै पैसाहरू नलिकन त्यो सबै चाहिँ एउटा बोर्ड बनाउने।
ए नलिएर बोर्डमा भनेको चाहिँ उहाँहरूको बच्चाहरू त्यहाँ खेल्ने भएको भएर कि अब खेलोस् भन्ने चाहना?
हजुर, बच्चाहरू मात्रै होइन, युवा पनि भनौँ। त्यो बेला चाहिँ अब धेरै भन्यो नि, धेरै गेमहरू हुँदैन, खेल्ने साधन पनि हुँदैन होइन, खेल सामग्री पनि हुँदैन।
हुँदैन।
अनि के एउटा टाइम पास भनौँ, एउटा चाहिँ भने नि शारीरिक हिसाबमा पनि यो हेल्थी हुने भनौँ, अनि एउटा चाहिँ मानसिक रूपले पनि अलिकति रमाइलो हुने किसिमले चाहिँ एउटा स्पोर्ट्सलाई पनि बनाउँ भन्ने टाइपको चाहिँ सोच चाहिँ त्यो बेला विकास भएको चाहिँ हो।
बनाउँ भन्ने भयो।
त्यसको त्यो बोर्ड भएरै हामीले टोल अब घर अगाडि नै भयो होइन, जे अगाडि छ अब काठकै ब्याट होला अथवा कहिले काहीँ त चप्पलले पनि खेलियो होइन।
खेल्यो।
अनि त्यो अनुसारले अलिअलि खेल्दै जाँदाखेरि प्रभाव परेकै हो नै होइन, त्यो किसिमले चाहिँ परेको हो।
जसो अब तपाईँहरू त ट्रेनिङ, बेसिक ट्रेनिङ गरेर आएको पुस्ता चाहिँ तपाईँहरू पहिलो जस्तो देखियो।
हजुर हजुर हजुर,
तपाईँहरूभन्दा अघिल्लो पुस्ता पनि खेल्न चाहिँ खेल्नुहुन्थ्यो टोलमा?
टोलमा भन्नुभएको, टोलमा खेल्न त खेलिन्थ्यो।
हजुर।
अब त्यही त प्रपर ट्रेनिङहरू जस्तो त्यो थाहा छैन होइन, त्यस्तो चाहिँ थाहा पनि छैन, मनोरञ्जनको लागि होइन।
रेगुलर त्यस्तो गर्ने होइन, खालि मनोरञ्जनको लागि।
अब एउटा टाइम पास पनि भयो, अरू टाइमभन्दा त त्यो खेलकुदमा रमाइलो किसिमले टाइम पास हुने माध्यम भयो नि त, त्यसले खेलिन्थ्यो।
हजुर।
कति त हामी 2-3 बजीसम्म राति त्यो बेला होइन, अरू सिनियरहरू खेलिराख्दाखेरि बल लिन जाने होइन, काउन्ट बस्ने, फेरि खेल्न नपाउने होइन।
राति पनि हुने?
भन्न खोजेँ अब यो इन्ट्रेस्ट है, कति एक दुईजना दुई तिनजना कहिलेकाहीँको त्यो खेल्ने धुनमा चाहिँ त्यो रातिसम्म पनि पालो आउने भनौँ न होइन, त्यो अलिअलि पछिसम्म पालो आउने भएकोले अनि त्यस्तोसम्म पनि भएको थियो भनौँ न होइन।
साँझसम्म पनि इन्ट्रेस्ट। पालो कुर्ने।
बलै लिन गएर काउन्टरै मात्र बसेर भए पनि टाइम धेरै बित्ने, अनि एउटा गेम खेल्नलाई अब 1-2 घन्टा पछि पालो आउने त्यस्तो टाइपको थियो।
कुर्नुपर्ने।
आज त्यो पनि सिमेन्टको बोर्डकोमा खेल्नको लागि
त्यो खेल्न पाउँदा पनि खुसी चाहिँ खुसी।
एकदम हुने, एकदमै हुने नि, हुने नै, त्यो त हो नै, स्वाभाविकै हो नि होइन।
अनि जस्तो अब तपाईँलाई 51 सालबाट तपाईँहरूको प्रोपर ट्रेनिङ गर्ने भनेर नगरपालिकाले भनौँ न तपाईँलाई बोर्ड बनाइदियो, बोर्ड त्यही बनाइदियो कि अरू ठाउँमा पनि बनाइदियो तपाईँहरूलाई?
हजुर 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 हजुर, होइन, नगरपालिकाको स्पेसल ट्रेनिङ हलै बनाएको थियो।
ए ए
ट्रेनिङ हलै बरु सानो थियो, तर ट्रेनिङ हल 2-3वटा बोर्ड चाहिँ अट्ने टाइपको हल चाहिँ थियो।
त्यसमा चाहिँ बोर्ड नगरपालिकाकै सोच
ए भनेपछि प्रोपर अब ट्रेनिङ नै दिने प्लेयरहरू नै तयार पार्ने भन्ने उद्देश्यका साथ गर्नुभएको।
एकदम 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 उहाँ त्यो बेलाको सोच चाहिँ अहिलेसम्म पनि छ, सञ्चालनमै छ नि होइन, लगातार सञ्चालनमै छ।
ए भनेपछि तपाईँहरू चाहिँ त्यो बेला त्यसरी ट्रेनिङ सुरु भएको पहिलो पुस्ता भन्नु पर्यो।
पहिलो पुस्ता हजुर, पहिलो पुस्ता हो।
भनेपछि तपाईँले पनि ट्रेनिङको हिसाबले हेर्ने भने, प्रोपर ट्रेनिङको हिसाबले हेर्ने भने त लेट नै सुरु गर्नुभएको रहेछ नि त
अहिलेको टाइम, अहिलेको जेनेरेसनको हिसाबमा त धेरै लेट हो, धेरै लेट हो।
हेऱ्यो भने त, होइन?
त्यो म लगभग 15 वर्ष भन्छ, 15 वर्ष पनि ठ्याक्क छोएको छैन।
15 वर्ष।
त्यो बेला चाहिँ म चाहिँ त्यो बेला चाहिँ एसएलसी दिया हो खासमा मैले होइन।
अनि अनि त्यो भनेको त टेबल टेनिसको हकमा त त्यो त ढिला सुरु हो नि त, होइन?
अनि धेरै ढिला हो, धेरै नै ढिला हो।
अहिले पनि तपाईँको चाहिँ राम्रो एउटा समय भनेको कतिलाई मान्नुहुन्छ तपाईँहरूको, भनौँ न इन्टरनेसनल्ली चाहिँ यो उमेर चाहिँ खेल्नको लागि सुइटेबल हो सुरु गर्नको लागि भन्दाखेरि त
सुरु गर्न त टेबल टेनिस त धेरै अगाडिबाट सुरु गर्न मिल्छ, सकिन्छ, गर्नु पनि पर्छ, एकदम एकदम गरिन्छ।
भनेको 4-5 वर्षकै उमेरमा
अब अझ बाहिर हामीले त्यो चिज चाहिँ फलो भएको छैन, गर्न सकेको छैन, तर एकदम एकदम 4-5 वर्ष त्यो बोर्डको हाइट मिल्दैन त्यो छुट्टै कुरा, तर त्यो हाइटलाई पनि माथि चेयर जस्तो पछाडि राखेर होइन, बच्चाहरूको हाइट कम हुँदाखेरि त्यो हाइटसँग ब्यालेन्समा ल्याउनलाई तल चेयर राखिन्छ, अनि त्यो अनुसारले ब्याट बलहरू
गर्न सकेको छैन। भनेको सानै उमेरबाट सिक्न सकिने चिज हो यो चाहिँ। म्यानेज गर्नु।
म्यानेज गर्ने किसिमले चाहिँ स्टार्टहरू गर्छ।
त्यो भनेको चाहिँ तपाईँले बेसिक कुराहरू सिकाउँदै जाने त हो नि, अहिले त कम्पिटिसनको लागि तयार पार्ने त होइन, बेसिक कुराहरू सिकाउनु।
एकदम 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 त्यही त। अनि पावरहरू अब त्यो बेला युज गर्न नसक्ला, तर बेसिकहरू नलेजहरू त सानोदेखि नै त्यो चिज दिन सकिन्छ नि। कहिलेकाहीँ हामी भिडियोहरू तपाईँहरू सबैले हेर्नुभयो होला होइन, जापानिजहरू चाइनिजहरूको बच्चा बच्चामा कस्तो हान्ने खेल्ने भिडियोहरू पनि कहिलेकाहीँ आउँछ नि होइन सामाजिक सञ्जालतिर। त्यो भन्नु पनि त्यही हो नि होइन। उनीहरूलाई त स्टार्टिङै अगाडिदेखि नै हो, अनि त्यो पछि 2-3 वर्षपछि त उनीहरूको त अलिक बढी राम्रो देखिने नै भयो नि त होइन। हामीले स्टार्ट गर्ने एज र उनीहरूको स्टार्ट गर्ने एजै धेरै फरक छ,
भनेको तपाईँले जुन एजमा सुरु गर्यो त्यो बेलामा त पर्फर्मेन्स देखाइसक्नु पर्ने एज हो त।
धेरै नै धेरै। नेसनल टिममा पुगेर पनि नेसनल टिमको एउटा बाहिरको कन्टेस्टको हेऱ्यो भने त 16, 17, 18 वर्षमा त वर्ल्ड च्याम्पियन हुन्छ, वर्ल्ड च्याम्पियन हुन्छ आजकल होइन।
भनेको एकदम पिक टाइम हो नि त। अहिले त हाम्रै अब कुरा गर्ने हो भने पनि नेपालबाट पनि ओलम्पियन हुनुभयो हाम्रो चाहिँ स्यान्टु श्रेष्ठ, होइन?
हजुर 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 हजुर
टेबल टेनिस नै खेलेर तपाईँहरूभन्दा जुनियर प्लेयर हुनुहुन्छ, उहाँ पनि त 20-21मै खेल्नुभयो नि ओलम्पिक, होइन?
हो नि, 20 सकै म्याक्सिमम् बढी भयो, 22, 23, 23, 24 होला।
21-22को उमेरमा, 22 वर्षको उमेरमा होला। उहाँले त सानै उमेरबाट सुरु गरे भएर हो नि त,
धेरै धेरै नै ऊ पनि हो, ऊ पनि मैले चिनेदेखि चाहिँ ऊ 5 क्लासदेखि चाहिँ स्टार्ट गरायो होइन।
स्टार्ट गरेको भनेपछि त एकदम अर्ली एज हो नि त।
हजुर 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 उसको केसमा त अझ ढिला होइन कि मैले के जोड्न खोजेको भने 5 क्लासमा सुरु गरेर फेरि कोही 5 क्लासमा सुरु गरेर त्यो 10 पुग्दाखेरि 12 पुग्दाखेरि धेरै राम्रो हुन्छ भन्ने म मान्दिनँ, तर उसले कसरी तयारी गर्यो भन्नेमा पनि डिपेन्ड पर्छ क्या।
हजुर, अझ ढिला भयो पनि छैन। ओके,
5 त अरूले पनि 5 क्लासदेखि सुरु गर्नेहरू होला नि होइन, 4 क्लासदेखि नै गर्नेहरू होला नि, तर किन एकजना सानो किन माथि एउटा पर्फर्मेन्स गर्न सके त भन्ने कुरामा उसको तयारी कस्तो थियो, 5देखि खेल्दाखेरिको कस्तो थियो, 6, 7, 8, 9, 10 हुँदै त्यहाँसम्म पुग्दाखेरिको कस्तो तयारी थियो भन्नेमा पनि डिपेन्ड हुन्छ कि।
किन नहुने? भनेको एउटा प्लेयरमा पनि धेरै कुरा चाहिँ प्लेयरमा निर्भर गर्छ।
उसको मैले भन्नु खोजेको चाहिँ एकदमै प्लेयरमा निर्भर र उसको तयारी र उसको फ्यामिली सपोर्टमा निर्भर हुन्छ क्या। उसको मैले जोड्न खोजेको नै त्यही हो, उसको 5देखि स्टार्ट त गर्यो, अरूले स्टार्ट गर्ने नर्मली ठाउँमा गएर खेल्यो, रमाइलो गर्यो होला, अलिअलि सिकेर आयो होइन। उसको त्यो उसले खेल्ने तरिका चाहिँ पहिलादेखि उसको बुवा चाहिँ उसँग एभ्री टाइम हल आउँथ्यो होइन, ऊ जति खेल्छ 2 घन्टा 3 घन्टा होइन, त्यो 2-3 घन्टा ऊ त्यही उहाँ चाहिँ त्यही बस्नुहुन्थ्यो।
बस्ने
त्यो सकेपछि सँगै लिएर जानुहुन्थ्यो, सँगै लिएर आउनुहुन्थ्यो, त्यस्तो टाइप एकदम।
भनेको परिवारको सेक्रिफाइस पनि सँगसँगै जोडिएको छ।
अब त्यो भन्नु भनेको उसले आफ्नै आँखा अगाडि त देख्यो नि, खेल्ने भयो नि। अब प्यारेन्ट्स अगाडि भयो भने ऊ बच्चा पनि सिरियस भयो नि त, खेल्नुपर्छ होइन। त्यो किसिमको तयारी चाहिँ हुनुपर्छ भन्न खोजेँ मैले।
अब जस्तो तपाईँलाई चाहिँ 51 सालमा तपाईँले सुरु गर्दाखेरि तपाईँको त अब तपाईँको गुरु, पहिलो गुरु को त?
मोहनदास बास्कोला अहिले चिफ कोच हुनुहुन्छ टेबल टेनिसको, त्यहाँ भक्तपुरमा त्यो जुन ट्रेनिङ स्टार्ट गर्दाखेरि उहाँ चाहिँ कोच हुनुहुन्थ्यो एकदम, अहिले चिफ कोच हुनुहुन्छ।
ए, तपाईँको कोच उहाँ हुनुहुन्छ, अहिले चिफ कोच हुनुहुन्छ। उहाँ त्यति बेला चाहिँ के भक्तपुरमै काम गर्नुहुन्थ्यो कि मतलब परिषदबाट कि जागिर परिषदमा थियो कि नगरपालिकाले?
होइन, त्यहाँ सुरु हुँदाखेरि त त्यता सुरु गर्दाखेरि त उहाँ भक्तपुरमै मात्र थियो, भक्तपुर नगरपालिका कोचमै मात्र थियो।
ए
त्यो दौरान मेरो विचारमा 51-52 सालमा चाहिँ अब यहाँ एनआइएसको कोच खोलेको, अनि सहायक प्रशिक्षक उहाँले चाहिँ दिनुहुँदा उहाँ सहायक प्रशिक्षक, उहाँ त्यो बेलादेखि चाहिँ सहायक प्रशिक्षक हुनुहुन्थ्यो।
खुल्यो। त्यो बेलादेखि भक्तपुरमै काम गर्नुभयो उहाँले त्यो लामो समय, होइन कि के गर्नुभयो?
त्यो सहायक कोच हुँदा पछि पनि उहाँले चाहिँ लामो समय गरियो।
लामो समय भक्तपुरमै बसेर काम। उहाँ आफै पनि आफ्नो समयको खेलाडी राम्रो।
खेल हो नि, टप 3सम्म पुग्नुहुन्थ्यो होइन, वर्ल्ड च्याम्पियनसिपहरू।
अह भनेको उहाँको प्रडक्ट हो तपाईँहरू बेसिकल्ली।
हो हो,
तपाईँहरूको त्यो बेलाको भनौँ न, त्यो बेलाको अब हामीले त भक्तपुर भनेको चाहिँ टेबल टेनिसको लागि एउटा उर्वर भूमि मानिन्छ, होइन?
हजुर हजुर।
भक्तपुर
त्योभन्दा अगाडि चाहिँ खेलिन्थ्यो खेलाडीहरू, त्यो बेला पनि खेलिन्थ्यो होइन, तर जुन मात्रामा अगाडि बढ्यो नि पछिको समय त्यो किसिमले चाहिँ अगाडि बढेको थिएन।
पहिला चाहिँ।
रिजल्ट वाइज चाहिँ खेल्ने त खेलिन्थ्यो होइन, तर हाम्रो पुस्तापछि चाहिँ अलिकति अब जस्तो म नै दुई तिन पटक नम्बर 1 भएँ होइन। अनि नेसनल टिममा अरू अरू खेलाडी पनि भएकै थियो होइन।
आउनुभयो। जस्तो उदाहरणको लागि भन्नु पऱ्यो भने हुनुहुन्थ्यो।
मुना वासुकोला पनि थियो, ऊ पनि केटीमा नम्बर 1 भएको थियो।
हजुर,
कि अलि साउथ एसियनमा चाहिँ उसले त सिङ्गलमा इन्डिभिजुअल मेडलै छ उसको होइन।
जित्नु भएको छ।
त्यो पछि रिता प्रजापति आयो होइन, नेसनल टिममै छ, विभिन्न अन्तर्राष्ट्रिय खेलाडी खेलेकै हो। अरू अरू खेलाडीहरू पनि थियो, तर त्यहाँ त्यो लेभलसम्म चाहिँ पुग्न सकेन। तर अहिले फेरि अहिलेको समयसम्म आउँदा पनि अहिले पनि छ।
तर खेलाडीहरू चाहिँ हुनुहुन्थ्यो।
अहिले त राजीव चिकमजार भने भक्तपुरकै हो होइन, ऊ चाहिँ अलिकति पिकमा छ भक्तपुरको हिसाबमा, नेपालमै
भनेपछि तपाईँहरूको खेल जीवनमा कन्ट्रिब्युसन चाहिँ नगरपालिकाको पनि देखियो
धेरै नै छ।
होइन त?
अहिले पछाडि गएर हेर्दाखेरि त होइन छ नै, हो नि।
त्यति बेला तपाईँहरूलाई व्यवस्थित एउटा ट्रेनिङको सुरु नगरिदिएको भए त?
एकदम एक दिन त नहुँदो हो त होइन। म इन्ट्रेस्ट त थियो नै, खेल्न आइन्थ्यो होला लैन्चरसम्म अथवा अरू कुनै ठाउँमा खेल्न गइन्थ्यो होला, तर मैले जति सहज त्यहाँ पाएँ त्यो त पाउँदैन थियो होला।
यहाँसम्म आउनु भने त तपाईँसँग गाह्रो थियो।
आर्थिक तौरले पनि त्यो गाह्रै हो होइन, अनि समयको हिसाबको पनि गाह्रै थियो।
तपाईँलाई त्यहाँ भक्तपुरदेखि यहाँ आउनु भनेको कुरा, लैनचौरसम्म आउनु भनेको कुरा सहज कुरा थिएन नि त।
त्यो बेला त धेरै गाह्रो नै थियो, सहज थिएन साधनहरू।
कति वर्ष तपाईँ नियमित त्यहाँ ट्रेनिङ गर्नुभयो?
होइन, म अहिले पनि जान्छु, अहिले पनि ट्रेनिङको हिसाब रेगुलर नभए पनि अहिले पनि जान्छु।
ए, अहिले पनि त्यहाँ ट्रेनिङ गर्नुहुन्छ?
जुनियरहरूलाई केही एउटा सिकाउने किसिमले पनि गर्छु होइन, खेल्छु पनि कहिलेकाहीँ होइन।
टिप्सहरू दिनु पऱ्यो भने।
अब त्यो चाहिँ कन्टिन्युस गएको त हामी त लगभग 70, 72 सालसम्म त कन्टिन्युसै त्यही नै थियो त खेल्ने।
त्यो 51 सालदेखि 20 वर्ष, 20 वर्ष चाहिँ लगातार त्यही भक्तपुरकै खेल्नुभयो।
हजुर, त्यही नै खेल्थ्यौँ थियो। हजुर, हो नि, होइन खेल्न भने नि मैले ट्रेनिङहरू सञ्चालन हुँदा त लैनचौर भइहाल्थ्यो नेसनल टिमको ट्रेनिङमा होइन।
आउनुहुन्थ्यो नेसनल टिममा हुँदाखेरि।
बाहेकको समयहरू त लोकल ठाउँहरूमा, लोकल ठाउँ त खेल्ने ठाउँ त त्यही त थियो होइन, त्यही त जानै पर्यो।
अधिकांश समय त्यही नै त।
अनि त्यही अनुसारको खेलाडीहरू पनि त्यही हुन्थ्यो।
फेरि तपाईँहरूले जस्तो तपाईँहरूको एउटा खालको सफलता तपाईँले प्राप्त गर्नुभयो, अरू खेलाडीको बारेमा कुरा गर्नुभयो, त्यसको प्रभाव पनि त तपाईँहरूको त्यहाँ नगरवासीहरूमा, नयाँ पुस्तामा त्यसको प्रभाव पनि त देखियो होला नि, होइन?
हजुर हजुर, हो नै, अभियसली त्यो देखेकै छ।
त्यो हामीले देख्छौँ नि, तपाईँको चाहिँ क्रिकेटको हकमा भन्नुहोस् या फुटबलको हकमा भन्नुहोस्, एक दुईजना स्टार त्यो आफ्नो ठाउँमा भयो भने त्यसको इम्प्याक्ट चाहिँ त्यो नयाँ पुस्तामा, युथहरूमा चाहिँ परेको हामी देख्छौँ।
हजुर हजुर, हो नै, छ नै। अहिलेसम्म अब जस्तो त्यही त अहिले एउटा पहिचान दिएको छ होइन, पहिचान गरिने एउटा ठाउँमा छु होइन। त्यो अनुसारले सबैले अब चिनजान छ होइन, यो लेभलको यो गेमको यस्तो स्तरको खेलाडी भनेर सबैले चिन्छ, त्यो खुसीको कुरा हो होइन। त्यो बावजुद पनि अब त्यसले गर्दा प्रभाव तपाईँले भने जस्तो प्रभाव चाहिँ छ नै। इभन त्यो टेनिसमा मात्र होइन कि भक्तपुर जिल्लामै यो लेभलको खेलाडी भक्तपुरको हो है, भक्तपुरको भन्ने टाइपको त्यो पनि छ छ छ छ छ।
त्यो खालको एउटा सामाजिक प्रतिष्ठा पनि तपाईँहरूमाथि चाहिँ छ। जस्तो अब अहिले फर्केर हेऱ्यो भने पनि तपाईँले त्यो यत्रो वर्ष, मैले 30 वर्ष झन्डै भनौँ न, 30 वर्ष पनि प्लस भइसक्यो, यत्रो वर्ष यसमा बिताएँ भन्ने त कहिलेकाहीँ हिसाब गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यही त। अब त्यो सङ्ख्या वाइज त्यसरी क्यालकुलेसन गर्दाखेरि आउँछ, निस्किन्छ त्यो त एक्ज्याक्ट एज त अब एउटा समय त निस्किन्छ होइन।
निस्किहाल्छ पक्कै,
तैपनि कति चाँडै गयो जस्तो चाहिँ फिल चाहिँ हुन्छ होइन।
फिल हुन्छ।
त्यो किनभने त्यो गेममै होमियो होइन, गेममै सिलसिलामै इन्टरनेसनल एउटा पार्टिसिपेसनमा गइयो, फेरि अब यही ट्रेनिङकै कुराहरू भयो होइन, सबै टाइमहरू प्रायः जसो टाइमहरू त गेममै होमियो नि त होइन। अनि त्यो हुँदै जाँदाखेरि टाइम गएको पत्तो नहुने रहेछ सायद।
अहिले फर्केर हेर्दाखेरि चाहिँ यात्रा त लामो भयो नि त, तपाईँको 30 वर्ष प्लस भनेको त एउटा खेलमा निरन्तर रूपमा आफूलाई लागिराख्नु भनेको।
हजुर हजुर, लामो भयो। हजुर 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 हजुर
अब तपाईँको चाहिँ हामीले हेऱ्यो भनेपछि पहिलोचोटि तपाईँले साउथ एसियन गेम पनि होम ग्राउन्डमै, होम कोर्टमै खेल्नुभयो होइन, 99मा, 1999मा।
हजुर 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 हजुर,
त्यसपछिको 20 वर्षपछि पनि तपाईँ नै 19मा गएर 13औँ पनि तपाईँले खेल्नुभयो र तपाईँको खेल जीवनको एउटा अप्टिमम त्यो सफलताको हिसाबले पनि रजत पदक तपाईँहरूको टिमले जित्यो भनेपछि त तपाईँको एउटा खेल जीवनको अप्टिमम एउटा सबैभन्दा खुसी दिने क्षण पनि हो त्यो,
ठ्याक्क 2019मा आयो। हजुर हजुर हजुर, एकदमै खेल जीवनको किसिमले त्यो साइडबाट हेऱ्यो भने चाहिँ एकदमै हो नै, सफलताको हिसाबले किनभने त्यो ऐतिहासिकै थियो।
सफलताको हिसाबले हेऱ्यो भने।
अहिलेसम्म सागमा भनौँ साउथ एसियन गेम्समा चाहिँ केटाहरूको साइडबाट चाहिँ बोइजहरूमा चाहिँ सिल्भर मेडल आएको थिएन टिम इभेन्ट्समा चाहिँ होइन, हुन त इन्डिभिजुअलमा पनि आएको छैन होइन।
आएको थिएन, हजुर, आएको छैन, हजुर,
त्यो हुनु भनेको अब हामी त्यो टिममा म सम्मिलित हुनु पाउनु त मेरो किसिमले मेरो साइडबाट भन्दाखेरि त्यो सबभन्दा ठुलो खुसीको अथवा ठुलो उपलब्धि नै ठाने पनि हो पनि होइन।
एउटा प्राइडको घटना हो नि, हजुर।
त्यो पनि अब तपाईँको त यसो हेऱ्यो मैले भने तपाईँको चाहिँ अन टाइम 2-2 वर्षमा जसरी साउथ एसियन गेम हुने भनेर चाहिँ भनिन्थ्यो नि, भएको भए त तपाईँको त 10वटा जति तपाईँले पार्टिसिपेट गर्न पाउनुहुन्थ्यो होला, होइन?
हजुर, भए चाहिँ त्यो हो नि, हो नि।
अहिले पनि तपाईँले हेऱ्यो भने तपाईँले जति पार्टिसिपेट त अरू कसैले गरेको छैन होला नेपालको कन्टेस्टमा।
साग गेमको कुरा टेबल टेनिसमा भनौँ, सायद एक्ज्याक्ट त मैले क्यालकुलेसन गरेको छु, 5वटा त नहोला कि अथवा छ कि जस्तो पनि लाग्छ, धमुन्डाहरू छ जस्तो पनि लाग्छ।
टेबल टेनिसमा 5वटा संस्करण भने त। हजुर, तपाईँको पुस्तामा चाहिँ कोही छैन?
कोही राई मेरो पुस्तामा छैन, पक्कै पक्कै छैन।
तपाईँको पुस्तामा चाहिँ छैन। 3 पटक तपाईँको चाहिँ काँस्य पदक जितेर अन्तिम पटक खेल्दाखेरि भनौँ न, पछिल्लो पटक खेल्दाखेरि रजत भनेको त त्यसको भ्यालु कति लाग्छ तपाईँलाई आज फर्केर यसो हेऱ्यो भने?
काँस्य रजत, हजुर हजुर हजुर। अझ भ्यालु त भने नि त्यो अमूल्य नै हो होइन। अब त्यो कतिले चाहिँ कस्तो किसिमले त्यसलाई मूल्याङ्कन गर्ला त्यो छुट्टै कुरा हो। हाम्रो टेबल टेनिसमा नेपालले सिल्भर मेडल पाउनु भनेको त्यो एकदमै गोल्ड मेडल हो हाम्रो लागि होइन, त्यसरी बुझौँ न, किनभने एउटा वास्तविकतामा जाउँ न होइन।
हजुर।
इन्डिया धेरै अगाडि छ होइन, अरू टेबल टेनिसमा चाहिँ वर्ल्ड क्लासमै चाहिँ अहिले ऊ मेरो विचारमा टप 8 टप 9 होइन, कहिलेकाहीँ 6 त्यस्तो पनि पर्ने टिम भइसक्यो।
हजुर हजुर। भइसक्यो।
त्यो भन्नु त धेरै अगाडि छ भनौँ न, त्यस्तोसँग हामी कम्पिटिसनमा होइन गर्नुपर्ने, त्यो अनुसारले अरू बाँकी कन्ट्रीलाई त सबैले जितायो हो नि त, इन्डियालाई मात्र नसक्नु र फेरि इन्डियाको लेभल त्यो लेभललाई मात्र नसकेको हो नि त।
कम्पिट गर्ने, हजुर।
त्यो भन्नु त हाम्रो लागि त गोलै हो नि त होइन, गोल्ड मेडल सरह नै हो अथवा गोलै हो। अरू बाँकी सबैले जित्न सक्ने हाम्रो क्षमता भएको कन्ट्री हो नि त टेबल टेनिसमा होइन।
हामी त सब हजुर।
त्यो भन्दाखेरि गोल्ड मेडल मान्नै पर्छ हामीले चाहिँ होइन, एउटा मेडल वाइज चाहिँ हेर्दाखेरिमा त सिल्भर देखिन्छ। त्यो किसिमकोले चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई।
तपाईँलाई परिवारमा चाहिँ भनौँ न, कतिको परिवारमा त्यो समयमा खेल्ने भन्दाखेरि चाहिँ अलिक टाइम वेस्ट गर्यो, अलिकति काममा लाग्यो हुन्थ्यो या पढ्दै हुन्थ्यो भन्ने त्यस्तो खालको थियो कि तपाईँको परिवारमा चाहिँ त्यो खालको वातावरण थिएन?
मेरो सबभन्दा मलाई पोजिटिभ लागेको अथवा अहिलेसम्म यहाँसम्म पुग्नमा सपोर्ट भनौँ हरेक एङ्गलबाट होइन, त्यो बारे चाहिँ एउटा चाहिँ सपोर्टिभ रोल भनौँ परिवारकै हो होइन। जुन प्रेसर तपाईँले भन्नुभयो नि त्यो नहुनु पनि मेरो प्लस पोइन्ट हो क्या होइन।
ओके।
नभए त यति लामोसम्म सायदै
जहाँबाट तपाईँले चाहिँ तपाईँको त्यो जीविकोपार्जन गर्न पनि तपाईँलाई सहज त छैन पक्कै, होइन?
छैन होला त्यो बेला पनि होइन, त्यो अझ त्यो बेला पनि गाह्रै थियो होइन।
अहिले त छैन भने त्यति बेला झन् के होला?
अनि त्यो भने नि मैले त्यो नहुँदो हो त होइन, मैले भने यति लामो यात्रा पनि मैले पर्सनली पनि गर्न सक्दिनँ होला।
यात्रा गर्न सक्नु
त्यो प्रेसर नहुनु, एउटा काममा फोकस अथवा अरू फिल्डमा लाग्नुपर्ने एउटा जागिरको कुराहरू त्यो सबै फोकस, सायद त्यो अलिअलि सक्षम भएको हिसाबमा पनि हुनुपर्छ होइन।
भएको भए।
त्यो प्रेसर चाहिँ थिएन मसँग, बाध्यता थिएन। त्यो भएर मैले फ्रिली चाहिँ मैले खेललाई चाहिँ टाइम दिन पाएँ होइन। हुन त अहिलेसम्म पनि मलाई त्यो प्रेसर छैन साँच्चीकै भन्दाखेरि होइन, कुनै पनि एङ्गलबाट मैले यो एउटा एज
होइन है? घरबाट तपाईँलाई प्रेसर छैन, खालि आफूले लियो भने छ बरु।
एउटा अचम्म लाग्दो, तपाईँ सुन्दाखेरि अचम्म लाग्दो होला, बुवाले अहिलेसम्म पनि सकिन्छ भने खेल्नेलाई प्रोत्साहनै गर्नुहुन्छ अहिले पनि।
अहिले पनि।
त्यो भन्नु त होइन, भन्नु खोजेको त्यो बेला अगाडिको समयमा त नहुने नै प्रमाण नै हो कि त्यो।
राम्रो गर्नु भनेको आजसम्म पनि तपाईँलाई
म एक्सिडेन्ट भएको थियो म एउटा 5-6 वर्ष अगाडि, साफ गेमको ताकै भनौँ न, यो 19 13औँ सागको अगाडि नै हो होइन, गाडीको एक्सिडेन्ट भएको थियो भनौँ न।
हो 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 अगाडि हो।
त्यो बेला हानेको भनौँ न, बाइक होइन हिँडिरहेको ठाउँमा अब कन्ट्रोलै थिएन त्यो,
गाडीले तपाईँलाई हानिदियो सायद बाइकमा होइन? ए हो हो, एकदमै ठुलो एक्सिडेन्ट भएको मलाई याद छ।
पछि बुझ्यो कि खलासीले चलाएको अनि हान्ने भन्ने टाइपको बुझ्यो। त्यो बेला पनि म अब लगभग छोड्ने भनेर 1913 साफ गेम अगाडिको कुरा होइन, अब खेल्दिनँ भन्ने टाइपमा बसि नै सकेको थियो भनौँ।
हजुर हजुर हजुर।
अब रिटायरमेन्टकै कुराहरू सोचेको थियौँ। बुवाले नै फेरि चाहिँ त्यहाँ चाहिँ सकिन्छ भने फेरि खेल भन्ने टाइपको दबाब चाहिँ थियो, दबाब भनौँ अथवा मोटिभेसन भनौँ होइन। त्यो हिसाबमा चाहिँ खेल्यौँ होइन, सेलेक्सन खेल्यौँ, पऱ्यो खेल्यौँ भनौँ। त्यसको रिजल्ट पनि सबभन्दा बेस्टै आइदियो होइन करियरकै होइन।
आइदियो।
त्यो भन्न खोजेको जोडेको कुरा चाहिँ परिवारको धेरै सहयोग होइन।
परिवारको त्यति साथ। अब खर्चको हिसाबले हेर्ने हो भने पनि टेबल टेनिस त त्यस्तो धेरै ठुलो खर्चिलो खेल चाहिँ होइन, होइन कि के हो? अहिलेको हिसाबले हेऱ्यो, सामानको हिसाबले हेऱ्यो भने फेरि महँगो सामान पनि छ होइन।
होइन होइन, त्यही त यो बाहिरबाट हेर्दाखेरि त्यो देखिन्छ होइन।
तपाईँहरूले खेल्दाखेरि तपाईँहरूले खेल्दाखेरि चाहिँ आफूले चाहिँ मतलब भनौँ न त्यसरी त्यो स्ट्रगलको फेजमा चप्पलबाटै पनि सिक्नुभयो तपाईँहरूले होइन।
हजुर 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 हजुर
अब एउटै ब्याटले वर्षौँ पनि खेल्नुभयो होला, कस्तो थियो तपाईँहरूले खेल्दाखेरिको?
हजुर। होइन, यो बाहिरबाट हेर्दाखेरि होइन, टेबल टेनिस बाहेकको मान्छेहरूले बुझ्दाखेरि हेर्दाखेरि साधारण हिसाबले गरेर एकदमै तपाईँले भने जस्तो त्यो सोच हुने नै हो होइन।
सस्तो जस्तो लाग्ने, एउटा ब्याट हो एउटा बल हो होइन।
बल त हो, कति बज्छ भने 5, 10, 10, 15 रुपियाँ त होला है, ब्याट त हो 500-600मा आइहाल्छ भने।
होला।
तर त्यस्तो होइन, सबै गेम सबै आजकलको समयमा सबै खेलहरू खर्चिलै छ, महँगै छ। त्यो मध्ये टेबल टेनिस पनि महँगो गेममै पर्छ, किनभने बल एउटाको 300 रुपियाँ पर्नु भने त होइन, म्याच बलहरू त्यो सस्तो होइन होइन।
पर्नु
अनि ब्याट एउटा प्रपर इन्टरनेसनल खेल्ने स्तरको एउटा चाहिँ राम्रो बनाउनु छ भने होइन, एउटा ऊ प्लाईकै हामीले चाहिँ 30-40 हजार पर्ने भइसक्यो होइन।
स्ट्यान्डर्डको।
अनि रबर एउटाको त अझ मिनिमम 10,000। अब त्यो पछि दुई साइडमा हुन्छ नि त रबरहरू होइन, कालो रातो हुन्छ नि त होइन, त्यो रबर चाहिँ एउटाको मिनिमम 10,000 भनौँ।
रबर भनेको त्यो ब्याटमा लगाउने रबर। हजुर हजुर। ए त्यो दुई साइडमा त्यो खेल्दाखेरिको कालो रातो। हजुर हजुर।
त्यो पछि हाई रेन्जमा जाने त छँदैछ 16-17 हजार।
त्यो ब्याट छुट्टै लिएर अनि त्यो छुट्टै रबर लिएर टाँस्ने हो?
हजुर, छुट्टै छुट्टै एसेम्बल गर्नुपर्छ हामीले, तास्नुपर्छ।
एसेम्बल गर्नुपर्छ। ए त्यो भनेको दिने हामीले एसेम्बल गर्न कि हामी आफै टाँस्ने?
होइन, हामी आफै गर्ने हो त्यो, किनभने त्यो त्यही अनुसारले बनाएको हुन्छ होइन।
ए ओके ओके,
त्यो रेडिमेड ब्याट बजारमा पाउने चाहिँ त्यो जस्ट खेल्नलाई बच्चाहरू खेलाउने किसिमले को मात्र ब्याट हो त्यो। कहिले पनि राम्रो ब्याट चाहिँ, प्रोफेसनल ब्याट चाहिँ त्यस्तो एसेम्बलले गर्नै पर्छ।
एसेम्बलै गर्ने हो। ए ओके, लिनु पऱ्यो।
रबर छुट्टै किन्नुपर्ने हुन्छ, प्लाई छुट्टै किन्नु पऱ्यो, अनि एट्याच गर्ने अब ग्लु हुन्छ त्यसको पनि।
अह अह,
त्यो सबै फेरि चाहिँ आइटिटिएफसँग एप्रुभ भएको चाहिन्छ।
त्यसको वेट होला, त्यसको चाहिँ साइज होला।
वेट चाहियो होइन, साइज छ, वेट छ, ग्लु सुद्धा पनि होइन, ग्लु तासेको अलिकति तलमाथि आएको पनि त्यो चिज देखाउँछ क्या, त्यो एउटा मेसिन छ होइन। त्यो चिज
त्यसरी हेऱ्यो भने त फेरि काहीँ न काहीँ त्यो अलिकति व्यापारसँग पनि व्यवसायसँग पनि काहीँ न काहीँ जोडिन्छ नि होइन?
धेरै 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 जोडिन्छ। अहिलेको समयमा त धेरै खेलाडीहरू, पहिला खेलाडीहरू भनौँ होइन, यही व्यापार व्यवसायमा पनि अगाडि अगाडि बढ्नु भएको छ होइन।
हुनुहुन्छ कतिपय। त्यो भनेको चाहिँ तपाईँको के भने इन्डस्ट्रीको रूपमा क्या खेल्ने मान्छे तयार हुँदै गयो, सामान तयार हुँदै गयो, अनि त्यो तपाईँको चाहिँ इन्डस्ट्रीको रूपमा त्यो कसरी आउँछ भन्ने कुराको एउटा इक्जाम्पल नि सबै खेलमा तपाईँको ब्याडमिन्टनको हेर्नुहोस्, फुटबलको हेर्नुहोस्, एउटा इन्डस्ट्री त्यो आफैमा एउटा त्यो गुड्सको इन्डस्ट्री पनि त छ नि त।
हजुर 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 हजुर। हो र यो त के भन्छ रिसर्चमा पनि भनिसक्यो, अथवा यो रियालिटी पनि यही नै हो अहिले। स्पोर्ट्स is business भन्ने एउटा वर्ड आइसकेको, प्रावधान आइसकेको जस्तो लाग्छ मलाई होइन।
हो नि। त्यसले चाहिँ युथहरूलाई आकर्षण गर्न पनि सक्ने भयो, अनि तपाईँको इन्भेस्टमेन्टको कुरा पनि त्यहाँ आयो होइन।
एकदम एकदम एकदमै बिजनेसमा चाहिँ गएको स्पोर्ट्स भनेको हामी बाहिरी कन्टेस्टमै जाँदाखेरि होइन, सबै चिज त बिजनेसै हो नि त्यो।
हेऱ्यौँ भने पनि
त्यो छ देशको प्रतिष्ठा अगाडि बढाउने, एउटा उच्च पार्ने, त्यो त छँदैछ, त्यो फर्स्टमा त आउने त्यो छ नि।
छँदैछ।
त्यो सँगसँगै त त्यसमा त धेरै बिजनेस हो नि त होइन, अरबौँको बिजनेस हो नि त होइन।
बिजनेस हो नि। एउटा नयाँ तपाईँको चाहिँ एउटा नयाँ प्लेयरहरू तयार हुनु या एउटा बिगिनर्स आउनु भनेकै त्यो बिजनेसको ग्राहक तयार हुनु भयो नि त होइन।
बिजनेसको स्टेप हो नि त, हजुर त्यो त स्टेप हो नि त होइन। त्यो सबै कुरा त्यही त हो, बिजनेससँग लास्टमा गएर त बिजनेससँग व्यापारसँग जोडिहाल्छ।
जोडिनै हाल्छ।
एउटा टुर्नामेन्ट गर्नु त आजकल बिजनेसको प्रस्पेक्टसमा गइसक्यो होइन, इन्टरनेसनल टुर्नामेन्टहरू धेरै होइन होइन, त्यो त हुँदै होइन, त्यो नेचुरलै एउटा प्रोसेस हो होइन।
भइसक्यो। फेरि त्यो हुनु नराम्रो, आफैमा नराम्रो चिज पनि त होइन।
भने नि ओलम्पिक एउटा गर्नलाई मान्छेले 20 वर्ष 30 वर्ष अगाडि किन हानथाप गर्ने, त्यो भन्नु त यसो हेर्दाखेरि लाटो हिसाबले हेर्ने होइन, सर्वसाधारणले हेर्दाखेरि खर्च गर्नु अरबौँ डलर खर्च गरेर किन चाहिँ ल्याउनु पर्यो र भन्ने टाइपको अरबौँ डलर देशको खर्च भएको मात्रै देख्छ कि, तर त्यसको आउटकम के हो, इम्प्याक्ट के हो, 20 वर्षपछि त्यसको चाहिँ के हुन्छ, देशलाई कसरी चाहिँ त्यसको पोजिटिभिटी आउँछ होइन, कसरी चाहिँ एडभान्टेज आउँछ भन्ने टाइपको कुराहरू छ, धेरै चिज जोडेको छ नि त होइन।
खर्च गर्नुपर्ने थियो उल्टो। इम्प्याक्ट, त्यसले लङ टर्मसम्म पार्ने प्रभाव के हो? फेरि त्यसले
इकोनोमी कसरी चाहिँ हाई हुन्छ भन्ने पनि कुराहरू छ नि त।
जोडेको छ। फेरि अर्को कुरा त्यसले युथहरूलाई काहीँ न काहीँ तपाईँको त्यो एउटा फ्रेममा जोड्दै लग्छ।
हजुर
तपाईँ भनौँ न सुदूरपश्चिममा खेल्ने मान्छे हो या सुदूरपूर्वमा खेल्ने मान्छे होस्, त्यो स्पोर्ट्सको कारणले चाहिँ तपाईँको चाहिँ इन्ट्याक्ट भएको, त्यसपछि तपाईँको एउटा नयाँ जर्नी स्टार्ट भएको हामी देख्छौँ नि त।
हजुर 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 हो
तपाईँकै आफ्ना साथीहरू पनि त कति त पूर्व पश्चिमको साथीहरू हुनुहुन्छ होला, त्यो त खेलको माध्यमबाट जोड्ने नै हो नि त,
हो हो नि, छ नै, हो नि एकदमै। अब अरू माध्यमले भन्दा पनि सबभन्दा जोडिरहेको अहिले नेपालकै कन्टेक्स्टमा पनि त खेलकै माध्यमै हो नि त होइन।
स्पोर्ट्सले नै।
अरू माध्यमले सक्नु नसक्नु त्यो छुट्टै कुरा हो होइन, अलिक कम सक्ला, तर स्पोर्ट्सकै कुरा टपिक आउँदाखेरि त होल मान्छेहरू त त्यसमा एकजुटमै आएको पनि छ पनि, गर्नु पनि पर्छ पनि होइन। त्यो
अब एउटा जस्तो तपाईँको आफ्नो अनुभवमा पनि तपाईँ नेसनल च्याम्पियन नै दुईचोटि तिनचोटि भन्नुभयो होइन, नेसनल च्याम्पियन भन्नुभयो, एक्सपिरियन्स हेऱ्यो भने तपाईँको चाहिँ वर्ल्ड च्याम्पियनसिप तपाईँ कतिचोटि, चारचोटि खेल्नु, तिनचोटि खेल्नुभयो, एसियन च्याम्पियनसिप लगातार चारचोटि खेल्नुभयो, साउथ के अरे एसियन गेम दुईपल्ट खेल्नुभयो।
तिनचोटि तिनचोटि हजुर, चारचोटि हजुर, यसै दुईपल्ट
अब तपाईँको यसरी हेऱ्यो भने पनि इन्टरनेसनल टुर नै हेऱ्यो भने पनि तपाईँको
15-20, 15-16वटा रहेछ, 15-16वटा छ।
15-20वटा होइन, 15-16वटा छ।
अब अहिले चाहिँ तपाईँलाई लाग्छ कि योभन्दा पनि हामीले राम्रो गर्न सक्ने सम्भावना चाहिँ हामीसँग थियो, अहिले इन्फ्रास्ट्रक्चर अलि राम्रो हुन सक्थ्यो, योभन्दा माथिल्लो लेभलमा हामी गएर काम गर्न सक्थ्यौँ भने मसँग भएको त्यो क्वालिटी चाहिँ अझै बढी निखार भएर आउँथ्यो भन्ने त्यस्तो ठान्नुहुन्छ?
एकदमै। यो त हरेक पल्ट हामी इन्टरनेसनल म्याचमा जाँदाखेरि हरेक पल्ट माइन्डमा आउने कुराहरू, किनभने हामी हुन त अब देशको कन्डिसन अनुसार हामी कुन धरातलमा छौँ हामी त्यो पनि बिर्सिनु हुँदैन होइन, बिर्सिनु हुँदैन।
त्यो पनि हेर्नु पर्यो।
तर जुन ठाउँमा जान्छौँ, जुन ठाउँमा एसियन लेभलको गेमहरू, वर्ल्ड लेभल, वर्ल्ड क्लासको लेभलको गेममा जाँदाखेरि त्यो त त्यही अनुसारको भेन्यू हुन्छ, त्यही अनुसारको इक्विपमेन्टहरू युज हुन्छ होइन। त्यो त अभियसली डिफ्रेन्ट त हुन्छ नै होइन, तर त्यो डिफ्रेन्टले हामीलाई इम्प्याक्ट पर्ने कुराहरू धेरै छ क्या। हामी यहाँ चाहिँ ट्रेनिङ जस्तो टाइपको जस्तो सुविधामा गएर हुन्छौँ अथवा जस्तो इक्विपमेन्टमा गएर हुन्छौँ, त्यो त्यहाँ गएपछि धेरै फरक हुन्छ कि पाउँछौँ भनौँ न हामीले।
त्यो भनेको त्यो स्ट्यान्डर्डमा हामी मिटै गर्न गाह्रो हुन्छ हामीलाई।
इभन मिटै गर्न नसक्ने भन्ने त्यो छुट्टै पाटो हो होइन, तर फर्स्ट त त्यहाँदेखि नै म्याच भएन नि त। हामी ट्रेनिङ गर्ने स्ट्यान्डर्डबाटै एउटा इक्विपमेन्टदेखि नै त्यो चाहिँ डिफ्रेन्टमा आयो होइन।
भनेको त्यो स्ट्यान्डर्डबाटै देखि नै स्ट्यान्डर्डबाटै।
अनि हलको कुराहरू, भेन्यूको कुराहरूमा हामी जुन जस्तो टाइपको ठाउँमा चाहिँ ट्रेनिङ गर्छौँ नि होइन, त्यो ठाउँ र त्यहाँको आकाश त्यो ह्युज ठुलो भइसकेको देखिसकेको हुन्छ हामीले होइन। अनि त्यहाँ चाहिँ इन्ट्री गर्दादेखि नै त्यो चिजको मेन्टल भनौँ न होइन, त्यो एक्साइटमेन्ट पनि हो, साइकोलोजी पनि छुट्टै हुन्छ क्या।
एक्साइटमेन्ट, त्यसले एक्साइटेड।
त्यहाँ खेलेको यहाँ सक्ला कि नसक्ला होइन, त्यो किसिमको सबैमा हुन्छ त्यो होइन।
त्यो भनेको युज टु नलाग्ने हामीलाई त्यहाँ एकदम भव्य लाग्ने भयो।
युज टु नभएको त्यही त, त्यही पोइन्टै जोड्न खोजेँ युज टु नहुने अभियस त्यो नेचुरली नहुने नै हो क्या होइन।
छैनौँ हामी त्यसो।
हामीसँग त्यो चिजलाई अनि हामीले यहाँ ट्रेनिङ गरेको सक्दो ट्राई चाहिँ गर्ने हो, तर जुन एक्सपेक्टमा हामी जान्छौँ भने त्यो किसिमको चाहिँ नआउने होइन।
त्यो चाहिँ ओके।
किनभने अब साइन्सले नै एउटा स्पोर्ट्स त साइन्ससँग जोडेको छ, साइन्सले नै के भन्छ, सानो हलमा हावा भोल्युम कम हुने रहेछ हाम्रो टेबल टेनिसमा चाहिँ होइन। हावाको भोल्युम कम हुने ठाउँमा त बल स्पिड जाने, पावर देखिने, भोल्युम ठुलो हुने, हावा बढी भोल्युम हुने एरियामा त हावा बलको स्पिड त कम हुने रहेछ होइन।
हामीलाई भनेपछि त्यसले त हाम्रो गेममा पनि त्यसले प्रभाव पार्यो नि।
कति धेरै त्यो प्रभाव डेफिनेटली डाइरेक्टली भने जस्तो यहाँ चाहिँ कस्तो राम्रो पावर त भए जस्तो, पहिला जस्तो इम्प्रुभ भयो भन्नु जस्तो फिल आउने होइन, हान्दाखेरि पनि कति मजाले बल गए जस्तो फोर्स डेभलप भए जस्तो फिल हुने, त्यो ठाउँमा त्यो बल हान्दाखेरि त्यति फोर्स जाँदै जाँदैन, नगए जस्तो फिल हुने क्या।
भनेको त्यसको कारण चाहिँ हावाको कारणले त्यो मतलब हल कस्तो खालको छ भन्ने कुरा
हावा मैले भन्न जोड्न खोजेको चाहिँ हामी त्यो भेन्यूहरूमादेखि लिएर पनि हामीले चाहिँ त्यो किसिमको इम्प्याक्ट चाहिँ डाइरेक्टली पर्ने नै हो होइन। हामीले पनि त्यो बनाउनै पर्छ, त्यो एकदम ठुलो त्यो ह्युज त्यो त्यहाँको जत्रै बनाउनु पर्छ भन्ने होइन कि डाइरेक्टली इम्प्याक्ट पर्ने कुराहरू त्यसलाई हामी किल गरेर अगाडि बढ्नु छ, फेरि त्यो त छँदैछ, तर इम्प्याक्ट पर्ने कुराहरू होइन।
जुन कुराको चाहिँ हामी त्यति ध्यान दिइरहँदैनौँ।
जस्तो फेरि त्यहाँको डेकोरेसनदेखि लिएर त्यो त आँखाले देखा हो नि त होइन।
देखिहाल्छ।
साइकोलोजी त्यो चिज त्यो अलिकति अक्वर्ड फिल हुने हो कि मलाई होइन, म त त्यहाँ खेलेको यहाँ खेल्दा अक्वर्ड फिल हुने हो कि, त्यो सबै चिज मेन्टल कुराहरू हो होइन, साइकोलोजी कुराहरू हो। त्यो साइकोलोजीले पनि धेरै इफेक्ट चाहिँ पर्छ क्या।
भनेको तपाईँ इन्टरनेसनल लेभलको त्यो जुन लेभलमा गएर खेल्नुहुन्छ त्यसमा तपाईँ अभ्यस्त हुने भने त तपाईँलाई त्यो चिज नयाँ लाग्दैन थियो नि त।
हजुर, त्यही त, त्यही भनेको मैले त्यो यो सबै चिज किन भनिरहेको भने मैले योसँग जोड्या कहाँनिर जोड्न आउँछ भन्ने कुराहरू हामीले अन्तर्राष्ट्रिय इन्टरनेसनल टुर्नामेन्टहरू एक्सपोज बढी चाहिने टपिकै यहाँ कारण नै यो हो क्या होइन।
कारण ओके
त्यो चिज त युज टु हुनलाई त हामीले त त्यो चाहियो नि त होइन।
हुनु पर्यो। ओके
युज टु हुनलाई त्यो नभएपछि वर्षमा एउटा जाने अनि फेरि चाहिँ त्यहाँको हेरेर आउने, फेरि चाहिँ त्यो पर्फर्मेन्स त्यति गर्न नसकिनेदेखि हुन्छ त्यहाँ, फेरि आयो यहीँ त्यहाँ वर्षभरि यहाँ ट्रेनिङ गरेर फेरि चाहिँ त्यहाँ गएर फेरि चाहिँ त्यो यो रिजल्ट त हामीले त इफेक्ट परिरहेको चिज त हामी त्यो ध्यान दिँदैनौँ होइन।
रिजल्ट त त्यही नै आउने भयो। ओके
बरु
भनेपछि हामीले इन्फ्रास्ट्रक्चरमा पनि धेरै काम गर्न पर्ने देखियो।
धेरै नै त्यो त थाहा भएकै कुरा हो होइन, हामी त्यसमा कति कमजोर छौँ इन्फ्रास्ट्रक्चरमा होइन।
अब हाम्रो अहिले नेपालको कन्टेक्स्टमा भन्यो भने हामीले लैनचौरको बारेमा भनौँ न, नेसनल टेबल टेनिस सेन्टर भनेर भनौँ न होइन, लैनचौरलाई तपाईँहरूको तालिम केन्द्र भनेर हामीले युज गरेकै 20औं वर्ष भइसक्यो।
हजुर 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 हजुर। पैसा अब त्यो लास्ट टाइम त्यसको मेन्टेनेन्स भए नै हामीले मलाई थाहा छ कि त्यही साग गेम 1999को साग गेममा अलिकति त्यो बनाएको हो होइन।
साउथ एसियन गेममा भएको
त्यो पछि केही छुटमुट मेन्टेनेन्स बाहेक केही पनि छैन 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 छैन।
बन्यो होला, बाँकी नत्र त्यस्तो खास रेनोभेट त भएको छैन। त्यही एउटा हल छ तपाईँहरूको, मुस्किलले चाहिँ 4वटा बोर्ड अट्छ, तर त्यो इन्टरनेसनल लेभल
त्यो टुर्नामेन्टको लागि त जम्मा चार हो, इन्टरनेसनलको लागि त अझ दुईवटा।
दुईवटा मात्रै हो होइन। त्यो हल एक्सटेन्ड गर्न सक्ने चान्सेसहरू पनि थियो होला, या नयाँ हिसाबले जाने हो भने हामीले त्यो मात्रै इन्फ्रास्ट्रक्चरले अब हामीलाई पुग्दैन भन्ने।
हजुर हजुर हजुर, पुग्दैन।
तर अझ टेबल टेनिसको लागि त ट्रेनिङ गर्नलाई अब टुर्नामेन्टको लागि त्यो अनुसारको मापदण्ड त चाहिहाल्यो।
चाहिहाल्यो।
ट्रेनिङको लागि यस्तो ह्युज हल पनि चाहिँदैन कि खासमा हामीलाई, होइन।
चाहिँदैन, हजुर हजुर। अब त्यो चाहिँ हामीलाई ट्रेनिङ हल चाहिँ ठिकै छ तर
होइन, ट्रेनिङको त्यो हलको सेप चाहिँ छ नि, त्यो सेप चाहिँ टेबल टेनिसको लागि अलिकति सुटेबल नभए जस्तो टाइपको, होइन।
हजुर। ओके।
त्यो भएको राम्रो हो, युटिलाइज गर्नुपर्छ हामीले, जस्तो सुविधा छ त्यो अनुसार त जानुपर्छ नै। तर टेबल टेनिसको लागि भनेको अलिकति लेन्थ लामो, होइन, ब्रेथ प्रपर जति हुने हो त्यो भयो पनि लेन्थ लामो भने कमसेकम लाइनले बोर्ड 10वटा 15वटा राख्न पायो नि त, होइन, स्क्वायर भन्दा पनि।
हजुर। राख्न पनि पाइयो। त्यसलाई रिनोभेट गर्ने या मतलब रिस्ट्रक्चर गर्ने, रिबिल्ड गर्ने भने त त्यहाँ पनि त ठाउँ त छ नि त, होइन?
त्यसो ठाउँ छ त। अब त्यो भएको बिल्डिङ भत्काएर बनाउनु पऱ्यो, त्यो चाहिँ छुट्टै कुरा भयो, होइन।
बनाउनु पर्ने हुन्छ। त्यसलाई त नयाँ नै बिल्डिङ बनाउन जानुपर्छ, होइन?
नयाँ बनाउनु, त्यो नयाँ संरचनै गर्नुपर्छ। त्यो ठाउँ छ, पुग्छ त्यो, जति पनि एरिया बाहिर पछाडि पनि बाँकी छ।
गर्नुपर्ने हुन्छ। होइन, अब हामीले भनौँ न एउटा प्रोपर टेबल टेनिसमा हामी राम्रो गर्न चाहन्छौँ। यदि हामीले चाहिँ टेबल टेनिस पनि हामीलाई एउटा राम्रो खेल हो, सम्भावना नेपालको कन्टेस्टमा साउथ एसियन गेममा या एसियन च्याम्पियनसिपमा हामी राम्रो गर्न चाहन्छौँ भने त हामीले त्यसमा इन्भेस्ट त गर्नै पऱ्यो नि त।
अभियसली त्यो टेबल टेनिसमा पनि पर्छ, अरू गेममा पनि पर्छ, होइन।
पर्छ।
कमसेकम पदक ल्याउन सकिनेलाई अलिकति फोकस गर्नै पर्छ, ल्याइरहेकोलाई अलिकति फोकस गर्नै पर्छ, होइन। अरू पनि सँगसँगै लानु चाहिँ पर्छ गेमहरू।
एटलिस्ट कम्तीमा हामीले एटलिस्ट हामीले चाहिँ जुन गेमहरूले हामीलाई मेडल दिइरहेको छ, एटलिस्ट त्यो गेमहरूको त प्रोपर एउटा तपाईँले ट्रेनिङ सेन्टर त हुनैपर्छ नि, होइन?
हजुर हजुर हजुर, हुनुपर्ने हुनु।
अब हामी कुरा गर्छौँ तपाईँको अहिले टेबल टेनिसको कुरा त्यस्तै छ, ब्याडमिन्टनको कुरा हेऱ्यो भने त्यस्तै छ, हाम्रो नेसनल गेमको कुरा गऱ्यो भने चाहिँ भलिबलको भन्यो भने स्थिति त्यस्तै छ।
हजुर हजुर हजुर, भलिबलको कुरा छ। हजुर हजुर
अनि हामीलाई चाहिँ रिजल्ट चाहिँ के चाहिन्छ भने गेम हुने बेलामा हामीलाई चाहिने चाहिँ मेडल चाहिन्छ फेरि, होइन?
हजुर, मेडल त्यही त।
जबकि तपाईँको चाहिँ हाम्रो प्रोपर एउटा हामीसँग कोर्ट छैन, प्रोपर एउटा चाहिँ इन्फ्रास्ट्रक्चर हामीसँग छैन भनेपछि हाम्रो खेलाडीहरू कुन प्रेसरमा खेलिरहेछ भनेर
छैन। हजुर हजुर, यही कुरामा त केही वर्ष अगाडिसम्म त क्रिकेट पनि त त्यही स्टेजमा थियो, होइन।
त्यही नै स्थितिमा थियो।
त्यो पछि त
फेरि सरकारले चाह्यो भने, इन्भेस्ट गर्न चाह्यो भने नसक्ने भन्ने कुरा त रहन्छ नि त।
त्यो त्यही त हो भन्न खोजे, सरकारकै कुरा त हो, लास्टमा गएर त जोड्न जाने त त्यही हो त, होइन।
जोड्ने।
सरकारले त्यही अनुसारले मेन त प्राथमिकतामा चाहिँ हुनै पर्यो, होइन। प्राथमिकता कतिसम्मको राख्यो या राखेन भन्नेमै सबै कुरा निस्किने हो क्या, होइन।
हामीले क्रिकेटको हेऱ्यौँ भने त तपाईँको चाहिँ 5-7 महिनामा एउटा इन्फ्रास्ट्रक्चर तयार भयो। हुन त ग्राउन्ड त पहिलेदेखि थियो, तपाईँको सिटहरू भयो, तपाईँको फ्लड लाइट भयो।
हजुर, सकियो त, होइन, सकियो त, होइन, सकिने रहेछ त, होइन। त्यो चिज त इच्छा शक्ति रहेछ त, होइन।
आखिरमा तपाईँहरूको टेबल टेनिसको लागि या भलिबलको लागि त त्यो खालको इन्भेस्टमेन्ट पनि चाहिँदैन।
चाहिँदैन, त्यही त अघि भने नि त्यही हो, होइन। हाम्रो लागि त एकदम कङ्क्रिटवाला धेरै ठुल्ठुलो बिल्डिङ पनि चाहिने होइन नि त, होइन।
चाहिने होइन।
त्यो हिसाबमा कभर हामीलाई स्पेसिफिक चाहिने सर्फेस चाहियो, होइन। त्यो अनुसारले मजाले कम धेरै लागत पनि नभइकन पनि हामी सम्भव भएको कुराहरू, होइन।
हामी यही हलमा भनौँ न, अहिले यही तपाईँको लन्चरको हलबाट हाम्रो स्यान्टुले त्यही क्वालिफायर खेलेर उसले ओलम्पिकसम्मको यात्रा तय गर्यो, होइन?
ओलम्पिक, हजुर हजुर,
अझ हामी त्योभन्दा राम्रो चाहिँ चिज बनाउन सक्यौँ भने भोलि हाम्रो ओलम्पिक खेल्ने सङ्ख्या पनि बढ्थ्यो कि?
बढ्दै स्योरै हो त्यो, होइन। अब बढ्दै जानेमा म विश्वस्त छु, होइन। हामी टेबल टेनिसकै हिसाबमा मैले त्यो तर्फबाट भन्दाखेरि, किनभने डेभलप छ, एक पाटो छ, छँदैछ, अलिअलि स्पिड कम होला, होइन। तर पहिलाको दाँजोमा यो अहिले भइरहेको रिजल्टलाई पनि म चाहिँ राम्रो नै भन्छु, होइन, पहिलाको दाँजोमा। किनभने एकताका एक समय त साफ गेममा मेडल ल्याउन पनि धौधौ भइसकेको टाइम पनि थियो, होइन। त्यो समयलाई हामी चिर्दै हामी जुन हाम्रो पुस्ता पनि आयो त्यो बेला, त्यो बिस्तारै मेडल टचमा चाहिँ फेरि सुरु भयो। पहिला त गोल्ड मेडलै थियो, लेडिज टिममा त गोल्ड मेडलै आएको थियो, होइन।
त्यो लेडिज टिमबाट हजुर
त्यो पछि केही समय चाहिँ अलिक तल डाउन गएको चाहिँ हो नै त्यो, होइन, वास्तविकता त्यो हो नै।
रोकियो।
त्यो पछि चाहिँ फेरि डाउन गएर फेरि अपग्रेडमा चाहिँ छौँ हामी, होइन। त्यो हिसाबमा चाहिँ अगाडि बढेका छौँ।
भनेको योभन्दा पनि हामी बेटर गर्न सक्थ्यौँ भन्ने चाहिँ तपाईँको कुरा चाहिँ।
अब त्यो हो नै, त्यो गर्न सक्छौँ पनि। अब भने नि लास्ट टाइमको रिजल्टहरू हेर्दाखेरि पनि साउथ एसियन जुनियरहरूमा त गोल्ड मेडल ल्याइरहेको अवस्था पनि छ। इन्डिया कहिलेकाहीँ कुनै इभेन्टमा नखेल्दा हामी गोल्ड मेडल त अहिलेको रिजल्टमा त्यही देखिन्छ, होइन।
यो जस्तो तपाईँले भन्नुभयो नि, एउटा जेनेरेसनले राम्रो गरिरहेको थियो, त्यसपछि अलिकति डाउन भयो, त्यसपछि फेरि एउटा नयाँ हाम्रो जेनेरेसन तयार भयो, अहिले पनि त्यो जेनेरेसन तयार भइरहेको छ।
हजुर, हजुर
यो यसको पछाडि यो तयार हुनुमा चाहिँ यो स्कुल लेभलमा भएको होइन, स्कुलमा टेबल टेनिसमा कति स्कुलहरूले चाहिँ फोकस गरेको देखिन्छ, कतिले चाहिँ निजी स्तरबाट चाहिँ टुर्नामेन्टहरू गरेको पनि हामी देख्छौँ, ओडामा गरेको, नगरपालिकाले गरेको पनि हामी देख्छौँ, होइन?
हजुर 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 हजुर
सङ्घले गर्ने प्रोग्राम बाहेक पनि इभेन्टहरू छ नि सर, त्यसले कतिको मद्दत गरिरहेछ?
हजुर, यो नै हो। यो अहिलेको मैले भने यो विगत 10 वर्षमा केही अपग्रेड हुनुको कारण पनि यो तपाईँको जुन पोइन्टहरू भन्नुभयो नि, त्यो पोइन्टै हो, मेजर पोइन्ट चाहिँ। स्कुल गेमहरू बढी भएको छ नै, कलेज गेम भएको छ नै, अझ अहिलेको समयसम्म आउँदा त क्लबको गेमहरू भएको छ नै, होइन।
म्याक्सिमम छ।
अझ यो अझ वडा गेमहरू भएको छ नै, होइन।
अहिले त वडा कप पनि हुन थालेछ।
अनि अझ लास्ट 2-3 वर्षदेखि त इन्टरनेसनल लेभलकै एउटा टुर्नामेन्टहरू हुँदै अगाडि बढाएको छ होइन, जसले गरेर इन्टरनेसनल इन्डियाकै प्लेयर आए पनि होइन, चाइनाको अलिकति
इन्टरनेसनल लेभलकै हुन थालेछ। हुन थालेछ। ठिकै खालको प्लेयर आउँदा पनि
ठिकै प्लेयर आउँदाखेरि पनि, थाइल्यान्डको आए पनि हाम्रो लागि त्यो एक्सपोज पाउने थलो बन्न गयो क्या।
हाम्रो लागि त ओके। तपाईँहरूको समयमा त त्यसरी एक्सपोजर पाउने भनेर तपाईँले इन्टरनेसनल खेल्नु पर्थ्यो,
हजुर, त्यो पाएको थिएनौँ त्यो बेला चाहिँ। अहिले हजुर एकदम एकदम इन्टरनेसनल गएपछि मात्रै तिनीहरूसँगको खेल्न पाउँथ्यो भनेपछि अहिले त्यो स्टेप चाहिँ अलिकति बढी छ अहिले टेबल टेनिसमा चाहिँ होइन।
घरमा त खेल्न पाउने त चान्सै हुन्थेन, खेल्न पाइन्थ्यो। भनेको इन्टरनेसनल प्लेयरहरू पनि हामी कहाँमा आएर खेल्दाखेरि हाम्रो प्लेयरहरूले चान्स ज्यादा पायो नि त, खेल्ने मौका
त्यही त, त्यही एक्सपोज पाएको नि त्यो। हामी त्यहाँबाट खेल्न जानु र उनीहरू यहाँ आएर खेल्नु त एक्सपोज नै हो नि होइन।
हो नि,
हामीले चाहेको पनि त्यही हो नि,
जहाँ चाहिँ फेरि हाम्रो कम इन्भेस्टमेन्टमा होइन, उनीहरू आफ्नो इन्भेस्ट गरेर आउँछ
कम इन्भेस्टमेन्टमा। अब कति कहिलेकाहीँ त कति कुराहरू त हामी सुन्छौँ नि होइन खेलकुदमा, हामी 20 जना त्यहाँ बाहिर गएर ट्रेनिङ गर्नुभन्दा त 5-6 जना उनीहरू हायर गरेर खेलाडी ल्याउँ न, कम इन्भेस्टमा चाहिँ हामीले त्यही चिजको फुलफिल यहाँ गर्न सक्छौँ भन्ने कुराहरू पनि चलिरहन्थ्यो नि।
त्यहाँबाट। यहाँ
त्यही किसिमको एउटा फर्मेट जस्तै लाग्छ मलाई।
भनेको एउटा प्लेयरको लागि जति तपाईँले एक्सपोजर दिन सक्नुहुन्छ, ट्रेनिङ एक्सपोजर, ट्रेनिङ एक्सपोजर।
एकदमै एकदम एक्सपोजर त एकदमै चाहिन्छ कि, किनभने म आफै खेलाडीको हैसियतले यो बोलिरहेको हो होइन। किन भने नि मैले यहाँसँग त यहाँ 50 जनासँग खेलेँ, 50 जनालाई जितेँ अरे होइन। त्यहाँ एकजनाको त्यो स्पिन बुझ्न होइन, पावर बुझ्न, पावरको त्यो स्पिडहरू चाहिँ कन्ट्रोल गर्न, त्यही लेभलको प्लेयर त्यहाँ नै गएर खेल्नुपर्छ क्या। यहाँकोसँग चाहिँ मैले मिट भयो होइन, बाहिरकोसँग मिट गर्नलाई त त्यही लेभलको प्लेयरहरूसँग त खेल्नै पऱ्यो नि होइन।
खेल्नु पर्यो।
अनि मात्रै त बल जजमेन्ट हुन्छ नि, जजमेन्टले त त्यो चिज कन्फिडेन्ट बढाउने हो नि।
अब तपाईँले रेगुलर खेल्नु चाहिँ भएको छैन, तर खेल्नु चाहिँ त्यही प्लेयरसँग पर्छ जोसँग तपाईँले कहिले खेले हुनुहुन्न, या त्यो लेभलको प्लेयरसँग खेले हुन्न,
त्यही भनेको त्यो लेभलको स्पिनलाई हामी यहाँ चाहिँ फेसै गरेको छैन भने त्यहाँ एकैचोटि त्यहाँ गएर त्यो फेस कसरी गर्न सक्छौँ हामी?
कसरी तपाईँले रिजल्ट?
त्यो बल चाहिँ त्यहाँ फेस गरेर आयो भने नेक्स्ट टाइम त्यही लेभलको बल त हामी फेस गर्न पायौँ सक्यौँ नि होइन, किल गर्न पायौँ अथवा डिफेन्स गर्न सक्यौँ नि। त्यो किसिमको चाहिँ त्यसको लागि चाहिँ एक्सपोजै होइन त होइन, त्यो किसिम।
एक्सपोजर चाहिँ जरुरी छ। त्यो भनेको फेरि अन टाइम तपाईँले चाहिँ त्यो एज ग्रुपमा तपाईँले जब त्यो बेला ट्रेनिङ गर्दै जानुहुन्छ, त्यो बिचमा त्यो चिजहरू पनि एड गर्दै गयो भने तपाईँसँग एक्सपिरियन्स बढ्दै जाने हो होइन।
हजुर एकदम एकदम त्यही नै हो नै, त्यही नै हो। हजुर
अब जस्तो टेबल टेनिस भने अब एउटा यो त अब तपाईँको चाहिँ माइन्डको कुनै कुरा होला, फिटनेसको कुरा होला, सार्पनेसको कुरा होला, तपाईँको जजमेन्टको कुरा होला, ब्यालेन्सको कुरा, के के चिज चाहिँ एउटा टेबल टेनिस प्लेयरको लागि के के चिज जरुरी छ?
हजुर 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 तपाईँले जुन अहिले भन्नुभयो त्यो सबै हो खासमा होइन, त्यो सबै छँदैछ होइन। माइन्ड क्विक रियाक्सन चाहियो होइन, कोअर्डिनेसन चाहियो, बडीको सबैको कोअर्डिनेसन चाहियो, फिजिकल फिट त चाहियो नै होइन, आइसाइट पनि राम्रो हुनुपर्छ भन्ने पनि छ होइन।
चाहिएन।
यी सबै कुराहरू नै हो होइन। क्विक रियाक्सन हो मेन चाहिँ, रियाक्सन फास्ट हुनु पऱ्यो होइन।
ए
त्यो फेरि रियाक्सन फास्ट हुने भन्ने टाइममा थ्योरीमा थाहा भए पनि त्यो रियाक्सन फास्ट गर्नलाई त इम्प्लिमेन्ट गर्नुको लागि त प्र्याक्टिसै चाहियो नि त होइन।
इम्प्लिमेन्ट गर्न प्र्याक्टिसै चाहियो।
प्र्याक्टिस बिना त सम्भव छैन होइन।
सम्भव छैन।
जति मोर प्र्याक्टिस त्यति मोर कन्फिडेन्ट बढ्छ, कन्फिडेन्टले नै जति पनि रिजल्टहरू निस्किने हो त्यो नै हो होइन।
तपाईँलाई एउटा प्लेयरको बारेमा, जस्तो तपाईँ कहिल्यै नदेखेको प्लेयर, कहिल्यै नचिनेको प्लेयर, उसको बारेमा तपाईँलाई केही पनि थाहा छैन, तर तपाईँसँग त्यो प्लेयर खेल्दाखेरि तपाईँले त्यो प्लेयरको क्वालिटी थाहा पाउनु तपाईँलाई कति टाइम लाग्छ?
हजुर। यो चाहिँ यो हाम्रो ट्रेनिङ पार्टमै छ यो होइन, ट्रेनिङ सिलसिलामै यो कुराहरू चल्छ र बाहिरी एउटा बाहिरी खेलाडीहरू, एउटा टप लेभलको खेलाडीहरूले पनि युज गर्ने कुरा यसमा यो ध्यान दिनुपर्ने कुरै छ क्या। उनीहरूलाई पनि त्यही क्वेसन हो नि, वर्ल्ड च्याम्पियनै भए पनि एकजना कोही खेलाडी नौलो खेलाडी आयो भने ऊ कुन लेभलको कस्तो खेल्छ के उसलाई के थाहा होइन, उसले कसरी चाहिँ उसलाई चाहिँ डिल गर्छ त, कसरी चाहिँ कम्प्लिट गर्छ भन्ने कुरामा चाहिँ उनीहरूले के गर्ने रहेछ भने फर्स्ट सेट, हाम्रो त 5 सेट 7 सेट हुन्छ होइन, फर्स्ट सेटमा चाहिँ उनीहरूले त्यो ऊ कसरी खेल्छ, कतिको उसको चाहिँ के के छ टेक्निकलहरू, ट्याक्टिकल के के युज गर्छ, कुन चिज स्ट्रङ पार्ट छ उसको होइन, के चिज चाहिँ उसले चाहिँ बढी चाहिँ कहाँबाट कस्तो मुभमेन्ट गर्ने रहेछ कि त्यो चिज हेर्दै उसले चाहिँ स्टडी गर्ने गर्छ अरे क्या फर्स्ट सेट चाहिँ।
उसले कहिले नदेखेको पनि हुन सक्ने भयो। हजुर, स्ट्रेन्थ टेक्निक।
हुन त हामीले पनि त्यो चिज चाहिँ फलो गर्छौँ होइन, तर मैले वर्ल्ड क्लासको कुराहरू गर्दाखेरि त्यो चिज त्यो फलो गर्दा गर्दा कहिलेकाहीँ त्यो फर्स्ट सेट हार्न पनि सक्छ त्यो खासमा बुझ्दा बुझ्दै, अथवा उसले त्यो खासमा त्यो फर्स्ट सेट हार जित भन्दा पनि उसले त्यो स्टडी गर्नै पर्छ, किनभने सेकेन्ड थर्ड फोर्थ भयो भने उसले गेम त जित्नु छ नि त होइन।
हजुर, ओके, अपोनेन्टको बारेमा बुझ्दा बुझ्दै। तपाईँसँग टाइम पनि हुन्छ।
फर्स्ट सेटमै उसले अन्धाधुन्दा त्यसलाई त म यस्तो जित्छु भन्ने टाइपमा गयो भने उसले फर्स्ट सेट जिते पनि सेकेन्ड थर्ड त्यो हार्न सक्छ होइन। त्यो भएर चाहिँ त्यो ब्यालेन्स चाहिँ उसले मेन्टेन गर्नलाई त्यसले फर्स्ट सेटलाई चाहिँ त्यो किसिमको स्टडीको रूपमा चाहिँ त्यसले प्ले गरे हुन्छ कि। हुन त त्यो लेभल अप डाउन भयो भने जसरी खेले पनि जितिहाल्छ।
जितिहाल्छ।
त्यो फोकस गर्नु नगर्नु खासै फरक पर्दैन।
यदि आफ्नो लेभलको छ भने चाहिँ।
आफ्नो लेभलको पर्यो भने चाहिँ त्यो फोकस गर्नै पर्छ र उसको सबै स्ट्राटेजीहरू बुझ्न चाहिँ उसले कोसिस गरेकै हुन्छ।
तपाईँ आफ्नो समयमा तपाईँले खेल्दाखेरि तपाईँ कसरी गर्नु?
मैले त्यो कुरा पहिलादेखि नै मैले चाहिँ नोटिस गराएको थिएँ होइन, त्यो अरूले यस्तो गर्छ भनेदेखि मैले सुनेको थिएँ, अलिअलि मैले पनि त्यो फलो चाहिँ गर्थेँ होइन।
गर्नुहुन्थ्यो।
कति कुराहरू धेरै पहिला चाहिँ उसको कुराहरू अब यहाँ नेपालमा त सीमित प्लेयरहरूमा कसले के कस्तो खेल्छ त अब थाहा भइहाल्छ होइन।
थाहा भइहाल्छ, हजुर।
अब हामी बाहिर जाँदाखेरि पनि अब हाई लेभलसँग पर्दाखेरि भनिहालेँ, सोचे पनि नसोचे पनि अलिकति हामी डाउनै हुन्छौँ। आफ्नो लेभलको साउथ रिजनको प्लेयरहरूसँग पर्दाखेरि होइन कमसेकम त्यो चिज चाहिँ फलो चाहिँ गरे थियो,
त्यसले तपाईँलाई मतलब तपाईँको खेल जीवनमा त्यसले सपोर्ट गर्छ, यसको गर्छ भनेको यो तपाईँले आफूलाई तयार पार्दाखेरि पनि त्यसै गरी तयार पार्दै लानुहुन्छ।
धेरै धेरै छ थियो। हजुर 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 हो हजुर।
अपोनेन्ट कसो छ अनि कसरी खेल्ने, कसरी मतलब कसरी स्टडी गर्ने
आफू त्यही त आफूसँग भएको स्किल त त्यहाँ छँदैछ होइन, तर कति कुराहरू ट्याक्टिकल पनि चाहियो नि त होइन।
छँदैछ। हजुर।
कसलाई कहाँ हान्दाखेरि कस्तो गरिरहेछ त्यसले, यसको यो स्ट्रोक चाहिँ अलिकति विक छ, यो साइड अलिक विक छ, त्यो त बुझ्नु पऱ्यो नि त। खेल्न तपाईँ म एउटै लेभल भयो भने मैले जति हान्छु तपाईँले पनि त्यति हान्छ होइन, तपाईँले जस्तो गर्न आउँछ मलाई पनि त्यही गर्न आउँछ।
त्यो हानिहाल्नुहुन्छ। हो, आइहाल्छ। हजुर।
तर हारजित कहाँ फरक आउँछ त? अनि यही माइन्ड प्ले होइन र, माइन्डको प्लानिङ होइन र, होइन कसलाई कसरी गर्ने भन्ने कुरा त हो।
तपाईँसँग त्यो एकदम छिटो छिटो हुन्छ नि, र्याली भइरहेको ठाउँमा एक ठाउँमा पुगेपछि एकजना कि त तपाईँले राम्रो बेस्ट खेल्नु पऱ्यो कि अर्को अपोनेन्ट चाहिँ तपाईँको चाहिँ उसले मिस्टेक गर्नु पऱ्यो।
हजुर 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 हजुर
पोइन्ट आउने त त्यही नै हो नि, तपाईँ राम्रो भयो भने या अपोनेन्टले मिस्टेक गर्यो भने होइन।
हजुर
तपाईँ यो रणनीति पनि हुन्छ कि तपाईँले अपोनेन्टलाई मिस्टेक गर्नको लागि प्रेरित पनि गर्ने, अलिक प्रोभोक गर्ने, त्यस्तो पनि रणनीति हुन्छ?
हुन्छ हुन्छ नै। कुनै कुनै पोइन्टहरू होइन, त्यो पोइन्टको कन्डिसन वाइज पनि हुन्छ होइन, पोइन्टको स्कोर लाइन कति छ होइन त्यो अनुसार पनि हुन्छ। कति कुराहरू 100% रिस्क लिने हुने नहुने स्टेज पनि त हुन्छ नि होइन। जस्तो 10 अल ड्युज भइरहेको हुन्छ, अब एकदमै 100% रिस्क आयो कि गयो भन्ने टाइममा रिस्क लिनु गल्ती हुन जान्छ क्या त्यो बेला। 50-50मा कमसेकम 50-50मा मैले यो स्ट्रोक खेल्दाखेरि 50% स्योर छु म भन्ने टाइपको त्यस्तोमा जानुपर्ने हुन्छ होइन। रणनीति त्यही अनुसारको कन्डिसन अनुसार पोइन्टको स्कोर लाइन अनुसार गर्नुपर्ने हुन्छ भनौँ न होइन।
अब त्यो गेमको टेम्परामेन्ट पनि हुन्छ नि तपाईँको चाहिँ, एउटा सुरुवात गर्दाखेरिको एउटा लेभलको तपाईँको टेम्परेचर हुन्छ होइन, तपाईँ म्याच खेल्दै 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 गएपछि त उसको त्यो एङ्गरनेस पनि अर्कै हुने होइन, उसको म्याच प्रेसर बेग्लै हुने, त्यो बेलामा चाहिँ आफूलाई कन्ट्रोल गर्न हुन्छ नि।
अर्कै हुन्छ। हजुर हजुर
तपाईँ कहिलेकाहीँ अब फ्रस्ट्रेट पनि भइन्छ नि त्यति बेला होइन, तपाईँले हानेको चिज नलागिरहेको छ, तपाईँ माथि चाहिँ लागिरहेको छ, पोइन्ट गइरहेको छ, त्यस्तो बेलामा त अप एन्ड डाउन त भइरहन्छ, तपाईँहरूको मुड त स्विङ नै हुन्छ होला नि त होइन।
हजुर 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 हजुर
त्यस्तो बेला कसरी आफूलाई चाहिँ कन्ट्रोल?
यही नै हो, यो मेन पोइन्टै यही हो खासमा। यो हार जितमा मेन रोल खेल्ने नै यही हो। अघि भने जस्तो 19-20कै प्लेयरहरू भइरहेको हुन्छ होइन, जसले माइन्डलाई चाहिँ कुल राख्न सक्यो होइन प्रेसरको टाइममा होइन, जसले चाहिँ माइन्डलाई सार्प राखेर चाहिँ त्यो अनुसारको चाहिँ डिसिजन गर्न सक्यौँ होइन, त्यो अनुसारको प्ले गर्न सक्यौँ। अनि म हार्न लाग्छु, मैले यसमा हान्नु हुँदैन, अघि भने जस्तो रिस्क लिन्न, म हान्ने हान्दिनँ, उसले हान्ने हान्छ भनेर बस्नु पनि रङ हुन जान्छ। कति कुरा राइट टाइममा राइट चिज गर्न सक्ने पर्ने हुन जान्छ क्या। त्यो राइट टाइममा राइट चिज गर्नलाई कसले प्ले गर्छ र माइन्डले गर्छ होइन। माइन्डले प्ले गराउनलाई त माइन्ड त सार्प हुनु पऱ्यो होइन। त्यो पोइन्टै हो फरक हुने भनेको, हार जितमा अथवा प्लेयरमा फरक हुने भनेको होइन। त्यो चिज जसले चाहिँ राइट टाइममा चाहिँ त्यो चिजको कुलनेस उसले बढाउँछ होइन, उसलाई चाहिँ त्यो आत्तिने चिजहरूबाट रोक्छ होइन, नर्भसनेस चाहिँ त्यहाँ खताउँछ, त्यो चिजै हो। त्यसले ब्यालेन्स ल्याउन सक्नु नै राम्रो प्लेयरको गुण हो कि होइन।
तपाईँ आफू आफ्नो समयमा खेल्दा समकालीन प्लेयरहरूमा चाहिँ तपाईँलाई कोसँग खेल्दा चाहिँ बढी च्यालेन्ज या इन्जोय के हुन्छ नि, फरक फरक प्लेयरसँग फरक खालको एक्सपिरियन्स होला, तपाईँलाई कोसँग बढी चाहिँ खेल्न तपाईँ इन्जोय गर्नुहुन्थ्यो?
हजुर हजुर। अनि इन्जोय भन्ने भन्दा पनि धेरै जसो चाहिँ म त्यो बेला चाहिँ हुन त जुनियरै हो, अजय सुवालहरू पनि होइन, दिप सावन, पुरुषोत्तम बज्राचार्य, उहाँ हामी 4-5 जना नै हो त्यो बेला होइन। टप 4मा आउने अथवा 5मा आउने भनेको अमरलाल पनि थियो। त्यो मध्ये कहिले फाइनल को आउने कहिले को आउने, प्रायः जसो म्याक्सिमम् फाइनल चाहिँ अजय र म खेलेको थियौँ, अजय सुवाल र म होइन।
अजय सुवाल। अजय अहिले अस्ट्रेलिया?
त्यो बेला चाहिँ अस्ट्रेलिया थियो, अहिले हुन त अहिले केही समयको लागि नेपाली आइरहेछ होइन।
अस्ट्रेलिया। ए नेपाल आएको छ?
त्यो बेला चाहिँ धेरै जसो फाइनल गेम कुनै टुर्नामेन्ट हुने बित्तिकै फाइनल यिनीहरू दुईजना त हो नि भन्ने टाइपको चाहिँ त्यो बातचित हुन्थ्यो भनौँ न, अरूको कुरा गर्नेहरूले होइन, प्रायः जसो हुन्थ्यो भने।
खेल्ने हुन्थ्यो। कुरा गर्नेहरूले। कस्तो खालको प्लेयर हो चाहिँ?
राम्रै हो, राम्रो प्लेयर हो, 19-20 हो होइन त्यो बेला चाहिँ भने नि। अहिले त राम्रै किसिमले अस्ट्रेलियामै कोचिङमै हुनुहुन्छ, वेस्टर्न अस्ट्रेलियाको कोच थियो, अहिले हेड कोचै थियो।
गरिरहेको छ।
अहिले त्यो पछि चाहिँ अहिले कम एज ग्रुपकोहरूको चाहिँ नेसनल टिमहरू ह्यान्डल गर्ने सम्म स्टेजमा चाहिँ त्यो जान खोजिरहेछ।
ए अह।
इभन नेपाली एकजना टेबल टेनिस खेलाडी त्यहाँसम्म पुग्नु पनि त्यो पनि टेबल टेनिसको लागि, नेपाली टेबल टेनिसको लागि ठुलै कुरा हो, राम्रो कुरा पनि हो।
त्यहाँसम्म पुग्नु।
त्यसलाई हामी सम्मान पनि गर्नुपर्छ होइन।
उहुँ, उहुँ,
त्यो हिसाबमा चाहिँ हामीले चाहिँ ऊ राम्रो खेलाडी, अट्याक भन्दा पनि अलिकति डिफेन्समा चाहिँ ध्यान उसको बढी छ होइन, त्यो किसिमको हो।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो पछि चाहिँ दिप साउन पनि राम्रै भयो।
राम्रो। उहुँ,
पुरुषोत्तम त अब धेरै समकालीन टाइपको खेलाडी भयो।
उहुँ।
हामी भने नि यो त्यो भन्दा पनि धेरै जसो हामी चार पाँचजनामै सीमित हुन्थ्यौँ। उनीहरू सेमिफाइनल त्यस्तोमा धेरै जुत्थ्यो, फाइनल चाहिँ प्रायः जसो हामी हुन्थ्यौँ।
अहँ। टफ चाहिँ को लाग्थ्यो?
अझै नै हो त्यो बेला टफ चाहिँ होइन,
हजुर नै हो। टफ लाग्ने कि आफूलाई चाहिँ खेल्न अलिकति कठिन हुन्थ्यो?
खेल्न मजा आउँथ्यो किनभने हाम्रो गेम उस्ता उस्तै अलिकति र्याली बढी हुने के, र्याली हुँदाखेरि यिनीहरू फाइनल अनि एकदमै र्याली हुँदाखेरि अनि हाम्रो दुईजनाको त्यो फाइनल पुग्दा ए यिनीहरूको गेम हेर्न मजा हुन्छ भनेर त्यो अडियन्सको बढी अडियन्स पनि हुने क्या, त्यो र्याली भइ धेरै हुने
अह। दर्शकलाई त मजा आउने भयो। हजुर। अह। हजुर। तपाईँभन्दा त उहाँ जुनियर हुनुभयो होइन?
जुनियर छ।
अनि जस्तो तपाईँको त अब खेल्दाखेरिको एउटा मेन्टालिटी हुने भयो। खेलपछिको तपाईँहरूको अरू बेलाको सम्बन्ध चाहिँ कस्तो?
अनि भाइचारा छ एकदमै राम्रो, मनपर्ने भाइहरू नै हो होइन।
उहुँ।
त्यस्तो टाइपमा छ, उसको रेस्पेक्ट पनि छ नै, अहिलेसम्म पनि छ नै।
त्यो चिजहरू पनि ब्यालेन्स। अह। हजुर।
हामीले त्यो अनुसारको ट्रिट छ हाम्रो होइन।
उम्,
अहिले जति पनि छ नि दिप साउन्ड रमनलालहरूको सबै त्यस्तै भाइहरू हो, जुनियर, तै पनि मैले पनि त्यो अनुसारकै बिहेभियरहरू छ नै उनीहरूको।
उम्। भनेको तपाईँहरूकोमा त्यो कल्चर चाहिँ छ, रेस्पेक्टको एउटा कल्चर चाहिँ सिनियरले जुनियरलाई माया गर्ने, जुनियरले सिनियरलाई तपाईँहरूको समयमा देखिन।
छ छ छ छ छ छ छ गर्नुपर्छ भन्छु म चाहिँ होइन, गर्नुपर्छ।
उम्, उम्,
अब पछिल्लो समय केही समय आउँदाखेरि अब केही केही त्यो खाल्डो अलिकति कम हुँदै गएको छ होइन, त्यो चिज हुनुपर्छ भन्छु म।
उम्, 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 उम्।
त्यसले गरेर मात्र त्यो अनुशासन।
एउटा समय हामीले हेर्दाखेरि त टेबल टेनिस भनेको जति बेला हामी लन्चरमा पुग्थ्यौँ या जति पनि हामी थियो, टेबल टेनिस एउटा परिवार जस्तो देखिन्थ्यो कि
हजुर हजुर एकदमै अहिले पनि म मान्छु, म परिवारै हो होइन, एकदम।
एकदम सबै फ्यामिलियर अनुहार र त्यही अनुहारहरू अधिकांश समय।
हामी त्यो बेलादेखि नै अहिलेसम्मै कुरा गर्थ्यौँ। अहिले भने नि अलि पछिल्लो समयमा अलिअलि केही न केही केही पर्सेन्ट मात्र भन्छु म, धेरै त्यस्तो दरार टाइपको चाहिँ होइन कि।
उहुँ, उम्,
पहिला हामी भन्थ्यौँ सिनियरहरूको साइडबाट पनि कुरा सुन्थ्यौँ, हामी पनि त्यो भोगेकै हो, देखेकै हो होइन।
उम्,
अरू गेममा बरु त्यो चिज फिलै हुँदैन, उनीहरू आफ्नो साइडको ग्रुप ग्रुप जस्तो रोकिरहेको हुन्छ, ग्रुप ग्रुप जस्तो कुराहरू चल्थ्यो।
उम्, उम्, उम्,
हाम्रोमा एउटै परिवारकै कुराहरू जस्तो के, अब एउटै परिवारको सदस्यहरूले के के कुराहरू गरिरहेको जस्तो जहाँ भए पनि त्यो त्यहाँ कुनै चिजको व्यवहारै नहुने टाइपको कन्डिसन थियो त्यो बेला होइन, त्यस्तो टाइपको माहौल थियो।
उम्। सबैलाई सबैको बारेमा थाहा छ। अँ, उम्, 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 उम्,
त्यो भने नि मैले, त्यो अहिले पनि त्यस्तो नराम्रो भन्ने चाहिँ म भन्दिनँ, केही केही कुराहरू चाहिँ कसैलाई चित्त नबुझ्ने कुराहरू पनि छ।
उम्। त्यसको एउटा कारण चाहिँ तपाईँहरूको सङ्घ नै दुईवटा भएको कारणले पनि हो कि कहीँ न कहीँ।
अब सङ्घ हजुर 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 हजुर
माया त सबैलाई बराबर नै होला, टेबल टेनिसको माया सबलाई छ, तर पनि अब को कतापट्टि उभिएको छ या को कता बसेको छ भन्ने कुराले पनि फरक त पार्छ नि।
त्यो सायद त्यो नेचुरलै हो, त्यो ह्युमन नेचरमा पनि पर्छ त्यो कुराहरू होइन।
उम्, उम्, उम्,
कुन साइडमा कसरी त्यसलाई पनि फेरि म आफै पनि सङ्घको सदस्यको हिसाबमा होइन, त्यो हिसाबमा चाहिँ म यो सङ्घको यस्तो, उस त्यो सङ्घको त्यो कहिले पनि मलाई भित्री मनले कहिले पनि फिल भएको छैन, अहिलेसम्म भएको छैन, पहिला पनि
सदस्य हुनुहुन्छ। तपाईँ त एउटा खेलाडी भएको नाताले या हुन त त्यहाँ अधिकांश खेलाडी नै हुनुहुन्छ अहिले कमिटीमा पनि।
हजुर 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 कहिले पनि फिल भएको छैन हुने, त्यो अहिलेसम्म फिल गराएको छैन भनौँ न।
हजुर।
त्यो हाम्रै दाजुभाइ त हो नि होइन, हाम्रै त्यो यो सङ्घ त्यो सङ्घ वैचारिक कुराहरू के के कुराहरू तलमाथि होला होइन, त्यो सैद्धान्तिक कुराहरू तलमाथि होला, तर त्यस्तो फिल छैन।
उम्, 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 उम्,
र अहिले म भएर बोल्नु पर्दाखेरि होइन, त्यो यो कुरामा चाहिँ अब त्यो विभिन्न ट्र्याकहरू छुट्टै होला, त्यही पनि मिलेर जानु बाहेक विकल्प छैन क्या, एउटै धारमा जानु बाहेक विकल्प छैन होइन।
उम्, उम्, उम्। सधैँ यो दुइटाको अस्तित्व राखेको। उम्,
अब त्यो विकल्प पनि फेरि कहिले आउला, त्यो कहिले सम्भव छ, कुन व्यवस्थाले त्यो सम्भव होला, त्यो छुट्टै कुरा हो।
उम्, उम्।
तर त्यो
तर यो यसरी त सधैँ यसरी जानु भनेको चाहिँ फेरि खेलमाथि काहीँ न काहीँ अन्याय त हो नि त, यसै गरी गइराख्नु भने।
धेरै नै खेलाडीहरू सबभन्दा अन्यायमा पर्ने खेलाडीहरू हो होइन।
हामीले टेबल टेनिसको प्लेयरहरू कति एयरपोर्ट पुगेर फर्केको पनि हामीले सुनेका छौँ नि त होइन।
फर्किया कुनै कुनै छ,
त्यो एउटा प्लेयरको लागि तपाईँको त्यो त एकदमै ह्यारेस हुने कुरा हो नि त उम्,
एकदम ह्यारेस हो होइन। तर कति कुराहरू भने नि व्यवस्थाले त्यो चिज चाहिँ गराउँछ कि फेरि होइन हो।
उम्, उम्, उम्।
अब गर्नु हुँदैन, म एज अ प्लेयरको हिसाबमा त्यो त हुँदै हुँदैन, अन्याय हो, गर्नै हुँदैन भन्छु म होइन।
अन्याय हो त्यो त झन्। उम्, उम्,
तर व्यवस्थाले यस्तो टाइपको व्यवस्था छ कि हाम्रो एउटा पक्षले त्यो चिजलाई पेलेर जान खोजिरहेको हुन्छ होइन, अर्को पक्षले त्यो पेलेर गएकोलाई त कमसेकम रोक्नु पऱ्यो नि त होइन।
उम्, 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 उम्,
त्यो नरोक्दाखेरि कति कुराहरू त्यो पेल्ने नै किसिमको सिस्टम बढ्दै जाने भयो नि त। त्यो सिस्टमसँग जान खोज्नको लागि पनि कहिलेकाहीँ त्यो चिज चाहिँ भोग्नुपर्ने हुन्छ खेलाडीहरूले, त्यो हुनु हुँदैन फर्स्ट पोइन्ट हो होइन।
उम्, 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 परिस्थिति त्यस्तो निर्माण भइरहेको छ।
तर त्यही भएर परिस्थिति निर्माण चाहिँ त्यस्तो हुन गइरहेको छ भनौँ न।
यसले तपाईँको खेललाई अल्टिमेट काहीँ न काहीँ खेललाई मारिरहेको छ विवादले चाहिँ काहीँ न काहीँ जस्तो लाग्छ मलाई। तपाईँ के भन्नुहुन्छ यसमा?
हो नै, मारिरहेकोसम्म चाहिँ म भन्दिनँ होइन, इफेक्ट छ, इफेक्ट चाहिँ छ होइन, इफेक्ट छ।
असर चाहिँ गरेको छ। यो चाहिँ कुन कताको खेलाडी हो, यो कताको खेलाडी हो, यो कताको कोच हो भन्नु पऱ्यो भने त आएको छैन।
त्यस्तोसम्म अवस्था चाहिँ आएको छैन टेबल टेनिसमा, त्यस्तोसम्म अवस्था चाहिँ आएको छैन होइन।
अरू त्यस्तो खेलमा चाहिँ अरू खेलमा कतिपय खेलमा चाहिँ त्यस्तो स्थिति पनि छ।
त्यस्तोसम्म अवस्था आएको छैन, आउनु दिनु हुँदैन त्यो भनौँ होइन।
तर अब जस्तो टेबल टेनिस भनेको एउटा नेपालले साउथ एसियन गेममा साउथ एसियन जुनियर च्याम्पियनसिपहरूमा मेडल नियमित ल्याइराख्ने एउटा ग्रो गर्दै गरेको खेल, अलिकति राम्रो खेल जहाँ इन्भल्भमेन्ट धेरै छ, त्यो खेलमा काहीँ न काहीँ त्यो विवादको असर देखियो भने त नयाँ पुस्ताहरूलाई फेरि पनि जोगाइराख्ने भन्ने कुरा त सजिलो छैन नि त।
हजुर हजुर हजुर,
पलायनको समस्या त तपाईँहरूकोमा पनि छ।
त्यो धेरै धेरै नै हो नै। यो त्यो त खेलकुदको यो अहिलेको समस्या नै यही हो होइन। टेबल टेनिस पनि अस्तित्व चाहिँ भएन हुन चाहिँ होइन, खेलकुदको समस्या यही हो। मलाई चाहिँ लागेको चाहिँ यो हुनु हुँदैन त फर्स्ट पोइन्टै भयो होइन। अब भयो कसरी भन्ने कुरामा जानुपर्ने भयो कि यो चाहिँ होइन।
अब एउटा कुरा चाहिँ अब भनौँ न सबैलाई थाहा छ, टेबल टेनिसभित्र बस्ने सबैलाई के भइरहेछ भन्ने कुरा सबैलाई जानकारी छ, चाहे तपाईँ बसेको कमिटी होस् या अर्को कमिटीमा होस्, सबैलाई थाहा छ।
हजुर हजुर, सबै थाहा जानकारी छ एकदम एकदम। हजुर हजुर हजुर,
खालि अब कहाँनिर गएर स्ट्यान्ड गर्ने, को कहाँनिर कसले अलिकति छोड्ने, कसले के त्याग गर्ने भन्ने कुरा मात्रै त्यो मिल्ने
हजुर हजुर, त्यहीँनिर नै अड्किया छ। तर अहिलेको अवस्था, अहिलेको कन्डिसन त फेरि त्यो कसले कहाँ छोड्ने भनेर पनि नमिल्ने अवस्था को अवस्था हो क्या। किनभने वैधानिक रूपमा चाहिँ परिषदले चुनाव गराएकै छ होइन, त्यो अनुसारले 4 वर्षको म्यान्डेट दिएकै छ होइन।
दिइरहेको छ। अब अर्कोतिर हेऱ्यो भने अन्तर्राष्ट्रिय मान्यता चाहिँ फेरि तपाईँ
अनि त्यही त भने अनि त्यो अन्तर्राष्ट्रिय मान्यता भन्ने टाइपमा चाहिँ त्यो छ नै होइन।
अर्कोलाई छ फेरि।
त्यो भएपछि मिलेर जाउँ भन्दाखेरि पनि कसरी अब यो त कि त 4 वर्ष कुर्नु पऱ्यो होइन, कि त त्यो एउटाले ल त तिमीहरू नै गर भनेर छोड्ने भयो होइन।
अब एउटा काहीँ न काहीँ बिचको बाटो खोजेर काम गर्नुपर्ने स्थिति, या त्यो चाहिँ अब परिषदले इनिसिएसन लिने हो कि कसले इनिसिएसन लिने होइन?
मैले त्यो पोइन्टमै म आउन खोजिरहेको हो खासमा होइन। यो व्यवस्था ऐन भनौँ न होइन, त्यो त सरकारको हो नि त होइन। त्यो अनुसारलाई हामीले व्यवस्था बनाइदिन्छौँ, ऐन छ होइन, बुँदागत रूपमै सबै चिज छ। त्यसलाई कार्यान्वयन पक्ष चाहिँ विक छौँ क्या हामी होइन, गभर्मेन्टको थ्रुले चाहिँ कार्यान्वयन यो दुईवटा धारै कहाँबाट निस्किने हुन्छ भने के एउटै जुन टाइपको ऐन एउटा छ, ऐन अनुसार चल्नुपर्छ भन्ने टाइपको कुराहरू एज सबै चिज एकिन छ भने त्यो अनुसारले गएको चिजहरू जानुपर्ने बाध्यता चाहिँ गभर्मेन्टले गर्नुपर्ने हो नि होइन।
सबैलाई
त्यो किसिमको चाहिँ वे छुट्टा छुट्टै बनाइदिनु अथवा बनाउनेलाई चाहिँ रोक्न नसक्नु त कमजोरी हो नि त होइन।
जस्तो तपाईँको चाहिँ विवादले गर्दाखेरि त्यो फ्रस्ट्रेसन हुन्छ नि तपाईँको खेलाडीहरूमा, एक खालको फ्रस्ट्रेसन काहीँ न काहीँ, चाहे त्यो तपाईँ फुटबलको हकमा हेर्नुहोस्, अरू खेलको हकमा कुनै बेलामा क्रिकेटमा तपाईँको चाहिँ निलम्बनमा ब्यान्डमा परेको थियो, फुटबलमा विवाद हामी देख्छौँ, अरू खेलहरूमा पनि त्यसले चाहिँ बिस्तारै त्यो नयाँ पुस्तामा चाहिँ त्यसको इम्प्याक्ट चाहिँ खराब पर्दै जाने के।
हजुर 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 हजुर, त्यो त 100% नै हो नि, त्यो त 100% नै हो होइन।
तपाईँ सधैँ आफैलाई
घरमै भनौँ न, घरमै बाउआमा झगडा गरेपछि छोराछोरीलाई इफेक्ट भने जस्तो कुरा एउटै हो नि होइन।
असर परिहाल्छ नि।
त्यो त डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट त पर्ने नै हो नि, परिवारमा परे जस्तै कुरा त हो नि होइन।
अब फेरि कतिको लागि चाहिँ समस्या के छ भने फेरि आफ्नो लागि आफैले बोल्न पनि अप्ठ्यारो भयो, तिमी यसो गर भन्नलाई पनि समस्या होइन,
यहाँ सबैले सबै कुरा तपाईँले भने जस्तो सबैले सबै कुरा बुझाएको हुन्छ होइन।
बुझिया छ।
व्यक्त कसरी गर्ने, कहाँ गर्ने होइन, तर व्यक्त गर्दाखेरि पनि फेरि चाहिँ त्यो चिजको चाहिँ त्यो के भन्छ इम्प्लिमेन्ट नहुने होइन।
फेरि काहीँ न काहीँ तपाईँले कसै न कसैले त्यो एउटा जिम्मेवारीमा बसेकोहरूले सेक्रिफाइस नगर्ने भने त फेरि यो समाधान त हुँदैन फेरि।
त्यही त मलाई अचम्म पनि यहाँ पनि लाग्छ क्या। हामी ल खेलाडी भएर पदाधिकारीसम्म पुग्दाखेरि एउटा जुन भोगाइ भयो, जुन होइन अनुभवहरू छ, त्यो चिज त हामीले एउटा गेमलाई विकास गर्ने किसिमले सोचमा उद्देश्यले गएको हो नि।
हुनु पर्यो नि त। यहाँ चाहिँ गेमभन्दा व्यक्ति ठुलो जस्तो भयो,
अब मेरो हजुर पर्सनली सोच्ने हो भने मैले त त्यो सोचमा अगाडि बढाएँ। मलाई विदेशी लोभको कुरा विदेश जाने लोभको किसिमले गएको त होइन, अथवा मलाई त्यो लोभ छैन होइन, मेरो पर्सनली कुरा गर्दा। अनि जति पनि मान्छेहरू पोस्टमा बस्ने अब पदाधिकारी हुने मान्छेहरू होइन, व्यक्तिहरू चाहिँ त्यो सोच उद्देश्यले अगाडि बढाएहरूले त्यो सोचलाई यो डेभलप एउटा यो अगाडि कसरी चाहिँ विकासक्रम अगाडि बढाउने भन्ने सोच चाहिँ कम गरिदिने पुग्ने के अरे गर्ने भनौँ न।
गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो।
त्यो चिज चाहिँ चेन्ज गर्नु पर्यो होइन। हामीले डेभलप एउटा अगाडि बढाउन किसिमले अझै योभन्दा पनि विकास गर्ने किसिमले सोचेर चाहिँ सङ्घमा लागेका छौँ र बसेका छौँ भने फर्स्ट पोइन्ट त डेभलपमा हो नि भने स्वार्थ कहाँबाट निस्किने, स्वार्थ त होइन, त्यो चिजबाट चाहिँ बिल्कुल अगाडि बढ्न सक्नु पर्यो।
अब नयाँ नेतृत्व चाहिँ सरकारको नेतृत्वमा आउनु होला, परिषदको नेतृत्वमा आउनु होला र त्यसपछि एउटा समाधानको बाटो पहल होला कि आशा गरौँ, होइन?
हजुर, म एकदम एकदम मैले पनि आशा चाहिँ त्यही गरेको छु, किनभने केही न केही डिफ्रेन्ट वे त आउनुपर्छ भने ल्याउनु पर्ने जरुरी पनि भयो होइन।
लिनै पर्छ। यदि यो खेललाई हामी जोगाउन चाहन्छौँ भने त नयाँ ढङ्गले काम गर्नै पर्छ।
एकदम जरुरी पनि भयो, आउनुपर्छ पनि होइन, त्यो एउटै धारमा ल्याउनै पर्छ।
हामी अघि हामी कुरा गरिरहेको छौँ नेपालको टेबल टेनिसको विकास गर्ने भने इन्फ्रास्ट्रक्चरमा हामीले सुधार गर्नुपर्छ, हाम्रो ट्रेनिङकोमा चाहिँ अब ट्रेनरहरू हामीले अझ थप्नुपर्ने स्थिति छ।
हजुर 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 हजुर
देशव्यापी बनाउने हो भने त हामीले त्यसको त चिन्ता गर्नुपर्ने कहाँ हो। अब हामी लागिरहेछौँ केमा भने को चाहिँ
त्यही भयो। आन्तरिक विवादमै होइन, आन्तरिक द्वन्द्वले गरेर त जुन किसिमको प्लानिङमा अगाडि बढ्नुपर्ने होइन, त्यो किसिममा त कहाँ कहाँ हो त्यो चाहिँ होइन।
खेलमा असर गरिरहेको छ, सकेको छैन। ट्यालेन्टको हिसाबले हेऱ्यो भने हामीसँग ट्यालेन्टको कमी छ,
धेरै कम, कमी के कुनै कमी छैन होइन, ट्यालेन्ट धेरै छौँ।
ट्यालेन्ट त हामीसँग छ नि,
त्यो ट्यालेन्टको छ भने उदाहरण नै हामीले यस्तो एउटा सेवा सुविधाबाट एउटा एचिभबाट पनि थाहा हुन्छ भनौँ न होइन, त्यो किसिमले।
थाहा हुन्छ। सरकारको हिसाबले हेर्ने हो भने त हामीले चाहिँ कुनै इन्टरनेसनल टुर्नामेन्टमा क्लोज क्याम्पमा गर्ने एउटा ट्रेनिङको टाइममा दिने बाहेक अरू त केही पनि हेल्प छैन नि त, होइन?
हजुर हजुर छैन नि, छैन नि। यो एउटा ल्याकले चाहिँ हामी एउटा खेलाडीहरूलाई निराश पारेको यो एउटा पोइन्ट पनि हो होइन।
यदि शिव सुन्दर गोथेले चाहिँ घरबाट, उसको घरबाट तपाईँलाई सपोर्ट हुन्थेन भने आज तपाईँ यो 4वटा मेडल जित्न सक्नुहुन्थ्यो?
गर्नु पर्यो भए त एकदमै त्यही त भयो, एकदम घरकै भरले मात्र चाहिँ खेल्नु पर्यो भए होइन, अथवा होइन भने यो के भन्छ कुनै सेवा सुविधाहरू कुनै चिजहरू नपाउँदै घरले मात्र इफोर्ट गर्न सक्ने नभए भए होइन, सब हुँदै हुँदैन है, सम्भव पनि छैन।
सबैको हकमा त त्यो फेरि सम्भव छैन।
र अहिलेलाई हाम्रो समस्या भनेकै यो पनि हो मेरो सोचमा।
अहिले तपाईँले फर्केर हेऱ्यो भने तपाईँ 30 वर्ष भयो टेबल टेनिस खेल्न थाल्नुभएको होइन, तर तपाईँले भनौँ न तपाईँले त्यो 4वटा मेडल जित्दाखेरि सरकारले दिने एउटा पुरस्कार बाहेक तपाईँले आफ्नो जीवनमा त अरू चिज त केही पाउनु भएको छैन नि त हेर्ने हो भने।
हजुर बाहेक यस्तै कुनै कुनै पुरस्कारहरू चाहिँ छ, त्यो बाहेकको छैन।
अरू त तपाईँले रेगुलरली आउने तपाईँको त केही पनि छैन।
अब रेगुलर दैनिक भत्ताहरू त्यो ट्रेनिङ पिरियडमा चाहिँ पाउने बाहेकले
ओहो, न त 30 वर्ष तपाईँले जब खेल्दाखेरिको रेगुलर तपाईँको आउने चिज भन्ने त केही पनि रहेन नि त।
एकदम एकदम यहाँनिर नै छ गहिरो कुरा चाहिँ होइन, गहिरो हामीले सोच्नुपर्ने होइन, सोच्नुपर्ने कुरा त यो, किनभने म यो कुरा मेरो टपिक मात्र कुरा होइन होइन, समग्र खेलाडीकै टपिक हो।
जीवन त तपाईँले यसमा बिताइसक्नुभयो। आम खेलाडीको कुरा।
त्यसमा चाहिँ हामीले जुन सेवा सुविधा दिइरहेको छ खेलाडीहरूलाई होइन, यो आठौँदेखि त भोगेको होस् देखेको हो, आठौँमा $8 पाउँथ्यो, अहिले कमसेकम $25सम्मको कुराहरू छ होइन, एउटा इन्टरनेसनल टुर्नामेन्टको कुरामा है। इभन त्यो बाहेकको ट्रेनिङमा कुरामा चाहिँ अहिले जुन भइरहेको ट्रेनिङ अहिले हुन त अहिले केही समयको लागि रोकिरहेको छ, त्यसमा पनि 600 रुपियाँको खुराक खर्च पनि दिएको छ।
रोकिरहेछ। एसियन गेम भयो।
के त्यो पुग हो त? होइन होइन नि। रेलमा त साँच्चीकै भन्दाखेरि त हामीले नेपाली जीवनस्तरको जीवन स्तर बाँच्नलाई पनि त्यो एउटा चिया खाजा खर्च मात्रै हो।
पर डे 600ले एउटा नेसनल प्लेयरको लागि
हुन त चिया खर्च खाजा खर्च भनेरै दिइरहेको हो, तर यदि त्यो खेलाडी भर्खर नेसनल टिममा पुगेको छ, त्यो खेलाडीले कुनै कुनै जब गर्दैन, कुनै ठाउँमा साँच्चीकै इन्भल्भ छैन भने त्यसलाई त्यो कसरी सर्भाइभ गरेर होला त त्यो खेलाडीले होइन?
दिएको छ।
600ले उसलाई त साँच्चीकै नै त्यो डाइट खानलाई मात्रै पुग्या हो नि त।
तपाईँ परिवारको
त्योतिर ध्यान दिनुपर्ने जरुरी चाहिँ एकदमै छ क्या, किनभने उसलाई कमसेकम दैनिक जीवनस्तर होइन उकास्न भनौँ, जीवनयापन गर्नलाई उसलाई पुग नेपाली स्ट्यान्डर्ड अनुसार पुग्ने रकम त हुनु पऱ्यो नि, आर्थिक व्यवस्था त हुनु पऱ्यो नि, अनि पो ऊ खेलिरहेको छ त।
जस्तो गर्नुपर्छ।
600 लियो अनि फेरि भोलि खेल्नलाई अब जस्तै भ्याली बाहिरबाट यहाँ बस्नेहरूलाई कसरी सर्भाइभ गर्ने, घोडा भाडाको कुरा होला होइन, त्यो सबै घरबाट दिइराख्ने हो भने ऊ
त्यो त तपाईँको हकमा कुरा गर्ने हो भने त तपाईँ भक्तपुरमा हुनुभयो, अलिकति तपाईँको एउटा परिवारले तपाईँलाई सपोर्ट गर्यो, त्यो हिसाबले नै तपाईँले खेलिराख्नु भयो।
अलिकति नजिक भएको हिसाबमा सक्षम अलिकति सकियो।
यदि तपाईँ काठमाडौँ बाहिरदेखि आएर तपाईँले यहाँ डेरा गरेर बसेर तपाईँले खेल्नु पऱ्यो भने 30 वर्ष तपाईँ यही खेल्न सम्भव छ त?
अभियसली म आफै पनि त्यो चिज सक्दिनँ भने म आफैलाई अहिले फिल आउँछ भने क्या होइन र। मलाई यदि एउटा सपोर्टिभ रोल त्यस्तो प्ले नभए भए यहाँबाट जुन भत्ताहरू पाउने होइन, त्यो जुन त्यो बेला पनि 500 450 कति कति थियो बिर्सेँ मैले होइन, त्यो त्यतिले चाहिँ कसरी त्यो जीवनयापन हुन्छ भने त्यही त भनेको मैले, 2-3 महिनाको कुरा हो त्यो।
सम्भव थिएन, पाउनुहुन्थ्यो। त्यो त तपाईँ एउटा सर्टेन पिरियडलाई पाउनुहुन्छ नि, होइन? 2-3 महिना, 4 महिना, 5 महिनालाई पाउला।
अनि त्यो बाहेकको टाइमहरू के गरिरहेछ?
के गर्छ अझ कति त अझ अहिले भनौँ न तपाईँको डिपार्टमेन्ट टिममा, विभागीय टिममा हुनुहुन्छ र अलिकति उहाँहरूलाई सर्भाइभ गर्न केही सहज छ, नत्र बाहिर हुने प्लेयरहरूको हकमा त तपाईँको चाहिँ धेरै कठिन छ आर्थिक हिसाबले पनि।
हजुर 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 हजुर। यो त्यही त, यो सबै कुरा गर्दाखेरि मैले सबै कुरा फेरि चाहिँ नेगेटिभ कुरा मात्र गर्न खोजेको होइन होइन।
होइन, हजुर,
यो चिज हामीले यसलाई सोच्नुपर्ने कुराहरू होइन।
खालि होइन, यो त नेपाली खेलकुदको, नेपाली खेलाडीको वास्तविकता हो नि त।
होइन होइन, त्यही त वास्तविकता यो हो। तर यसको यो वास्तविकतासँगै फेरि खेलाडीहरू त खान लाउनै पाइरहेको छैन भन्न चाहिँ म भन्न खोजेँ योभन्दा बेटर चाहिँ गर्नुपर्छ।
होइन होइन, पक्कै नै। तपाईँले खेलेरै पनि जीवन उसले चाहिँ के भने आफ्नो सकेको खेलहरू पनि छन्।
यापन गर्न हजुर, छन् छन् छन्।
आज तपाईँको लाखौँ रुपियाँ कमाउने खेलहरू पनि छन्।
हजुर हजुर
तर तपाईँले चाहिँ आज हेर्दाखेरि नेपालको क्रिकेटको नेसनल टिममा भएको क्रिकेटरलाई र टेबल टेनिसमा भएको टेबल टेनिस टिमको प्लेयरलाई एकै ठाउँमा दाँजेर हेर्न मिल्दैन।
हजुर हजुर दाजु त्यही त, मिल्दैन मिल्दैन। हजुर फरक फरक छ।
फरक खेलको फरक प्रकृति छ भन्ने एङ्गलबाट हो नि त हामीले।
हजुर हजुर हजुर
यहाँ यहीँ तपाईँको 1 करोड रुपियाँ चाहिँ कमाउन सक्ने प्लेयरहरू यहीँ पनि त हुनुहुन्छ नि, होइन?
प्लेयर पनि छ होइन, छ होइन, नेपाली टिममा त हजुर एकदम।
2 वर्षमा करोड कमाउने प्लेयरहरू पनि देखाएको छौँ नि हामीले।
हजुर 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 यही प्रसङ्गैमै छु म होइन।
उहाँलाई तपाईँले सपोर्ट गर्नु परेन राज्यले, जुन खेलले ग्रोथ गरेको छ आर्थिक रूपमा हो,
हजुर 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 बेसिक निडमा चाहिँ म कुरा गर्दैछु कि बेसिक निडमा चाहिँ चाहिने एउटा आधारभूत उसको सुविधा कति हुनुपर्छ भन्ने कुरामा चाहिँ बढाउनुपर्छ भन्ने कुरामा हो क्या। जस्तो सुविधाहरू जति भए पनि अपुग हुन सक्छ होइन, नपुग हुन बेसिक हुनुपर्ने जति कति हो त नेपाली स्ट्यान्डर्ड लाइफको लागि, त्यो त्यति त फुलफिल हुनु पर्यो।
तर बेसिक चिज त हुनु पर्यो हो।
मैले भन्न खोजेको त्यो हो। इभन त्यो दैनिक भत्ता मात्र होइन, ट्रेनिङ हुने पिरियडमा मात्र होइन, त्यो बाहेकको मन्थली उसको कसरी सर्भाइभ गर्छ भन्ने कुरामा पनि ध्यान दिनु एकदम एकदम पर्छ नै होइन।
केही न केही तपाईँले बाटो त निकाल्नै पर्छ।
किनभने त्यो इभन अहिलेको समयमा त कुनै स्कुलहरूले, कलेजहरूले, कुनै ठाउँले चाहिँ उसलाई कुनै एउटा चाहिँ जब नदिँदो हो त होइन, उसले साँच्चीकै अहिले जति खेलाडीहरू यहाँ छ नि होइन, नेपालमा अथवा यो नेसनल टिममा खेलेर अझ म खेल्छु भनेर बस्यो, त्यसको 50% पनि रहँदैन, किनभने उसले सर्भाइभ गर्नै सक्दैन त होइन।
उसले खेल जीवनै छोड्नु पर्थ्यो, रहँदैन, सर्भाइभ गर्न सक्दैन।
त्यो त त्यसलाई त त्यो एउटा टिकाइराख्नु त
फेरि तपाईँको घरबाट भनौँ न, एउटा परिवारबाट पनि त एक्सपेक्टेसन हुन्छ नि त।
हजुर हजुर एकदमै एकदमै त्यसले एकदमै ऊ त्यही त्यसैमा लागेर कमसेकम उसले चाहिँ सेक्योर होउन् भन्ने टाइपमा त इच्छा त हुन्छ होइन।
एउटा उमेरमा पुगिसकेपछि त तपाईँले एक्सपेक्टेसन पनि हुन्छ। फेरि हामीले अघि मैले भने नि, हामीले हेर्दाखेरि चाहिँ
अहिले जुन अब एउटा अभिभावककै कुराहरूमा भनौँ न, अभिभावकहरूले खेलकुदमा लाएर केही पाउँदैन भन्नुको अर्थ के हो त होइन? त्यो योसँग जोडेकै हो नि होइन।
काहीँ न काहीँ योसँग जोडिन्छ नि, अर्थसँग जोडिन्छ 100%।
यो यदि यो चिजहरूको कमसेकम यति भएपछि यो चिज चाहिँ तिमी सेक्योर छ है भन्ने एउटा हामी वातावरण तयार गरेर भए त्यो सोच त मानसिकता त बद्लिँदैन थियो नि त। त्यो मानसिकतालाई चिर्नलाई भए पनि यो चिज त चाहियो होइन। अनि हामी युवा पुस्ता नयाँ पिँढी आएन भन्छ, कसरी कसरी होइन?
आउने कसरी?
यो कुराहरूलाई हामी ध्यानै।
एउटा एजसम्म त खेल्छ, किनभने उसलाई परिवारले साथ दिइरहेको हुन्छ।
हजुर हजुर हजुर
अब परिवारले पनि सधैँ त सम्भव छैन नि त।
सम्भव छैन, सम्भव।
अनि परिवारलाई पनि उसले साथ दिनुपर्ने स्थितिमा आउँदाखेरि त यसो फर्केर हेर्दा त केही पनि छैन।
हजुर हो नै, त्यही त। त्यो फेरि पनि म केही पनि छैन चाहिँ म भन्दिनँ, फेरि त्यो सबै कुरा गरेर मैले पनि बेसिक निडहरू बढाउनुपर्छ भन्ने चाहिँ छ, तर केही पनि छैन चाहिँ म भन्दिनँ। त्यसलाई अवसर पर्याप्त छैन, तर अवसरहरू फेरि क्रिएट गर्ने पनि आफूले पनि त्यो चिज क्रिएट चाहिँ गर्दै लानुपर्छ।
तर पर्याप्त छैन, पर्याप्त छैन।
अब फेरि विदेशकै कुराहरू गर्ला भनेर होइन,
फेरि तपाईँको कुरा के भने त्यो खेलले कति ग्रोथ गरिरहेछ, त्यो खेलमा कति तपाईँको चाहिँ इन्भल्भमेन्ट भइरहेछ इकोनोमिकली, त्यसमा पनि त भर पर्छ नि।
त्यसमा पनि डिपेन्ड छ, त्यसमा पनि डिपेन्ड छ नि। भन्यो नि तपाईँले क्रिकेटको कुरा गर्नुभयो, फुटबलको कुरा होला होइन, इभन टेबल टेनिसकै खेलाडीहरूले पनि लाखौँ कमाइरहेको छ, किन नहुनु होइन।
छ नि।
त्यो चिज भने त उसले कसरी प्रेजेन्टेसन छ उसको होइन, कसरी चाहिँ उसले चाहिँ अवसरहरू निकालिरहेछ, कसरी चाहिँ बिजनेसको एउटा टच गराएको छ कि अथवा
गर्छ आफूलाई। त्यो त्यो चाहिँ तपाईँको त दुई चारजना औँलामा गर्न सक्ने प्लेयर होला। हामीले चाहिँ म्याक्सिमम् प्लेयरहरू जो चाहिँ नेसनललाई रिप्रेजेन्ट गरिरहेको छ त्यो प्लेयर सकिन्छ भने त अझ प्रोफेसनल प्लेयरहरूलाई हामीले सकेसम्म धेरैलाई एउटा यही खेलेर बाँच्न सक्ने आधारै बनाउनु पर्यो, बनाउनै पर्यो होइन।
हजुर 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 आधार त बनाउनै पर्छ होइन, बनाउनै पर्छ
अनि त्यसपछि तपाईँले रिजल्ट खोज्ने चाहिँ त्यसपछि होला,
एकदम एकदम एकदम। अनि उसले त्यो खेलाडीले चाहिँ कमसेकम खेल बाहेक अरू चिज सोच्नु परेन नि त होइन।
सोच्न नपरोस्।
खेल बाहेक, ट्रेनिङ बाहेक उसले अरू सोचेर खेल्नु र होइन नसोचेर फ्री भएर खेल्नुको रिजल्ट त अभियसली सबैलाई थाहा छँदैछ होइन।
फ्री भएर खेल्न खेल्नु फरक पर्छ। फेरि अब यो फिल्ड भनेको यस्तो हो कि भोलि हामीले एउटा रिनाउन भनौँ न नाम हाम्रो स्यान्टुको कारणले स्यान्टुले ओलम्पिक खेल्यो भन्दाखेरि एउटा प्राइड गर्ने कुरा, तपाईँको टेबल टेनिसले ब्याडमिन्टनले अब हाम्रो प्लेयरहरू खेल्न थाल्यो भन्दाखेरि त एउटा प्राइडको कुरा पनि त छ नि त फेरि छन त, होइन?
हजुर धेरै नै धेरै नै प्रायः मैले यसमा त यो पनि कुराहरू भन्नै पर्छ कि हामीले एकदमै पैसा कमाउनु छ, एकदमै आर्थिक स्तर बढाउनु छ भने यो त्यो फिल्ड सायद
तपाईँको लागि होइन होला,
डिफ्रेन्ट फिल्ड होला सायद त्यो होइन। डिफ्रेन्ट फिल्डमा लाग्दाखेरि त्यो चिज अभियसली त्यो अनुसारको वेमा जाला होइन, त्यो पाउने त वे आइहाल्छ होइन।
पाउनु होला।
खेलकुद त्यस्तो के क्षेत्र हो कि फेरि सबैले बुझेकै पनि छ, प्रतिष्ठा पनि छ त्यसमा होइन, इज्जत छ होइन, सम्मान छ। अनि साथसाथै अब हामीले आर्थिक पाटो पनि राम्रो हुनुपर्छ भन्ने पोइन्ट चाहिँ जोड्न खोज्या हो होइन।
जोड्न खोज्नु।
तर त्यो सँगसँगै एकदमै जुन ह्युज टाइपको आर्थिक स्तर बढ्नुपर्छ भने त्यो पार्ट नहोला सायद, छैन, म वास्तविकता यो हो होइन। तर त्यो सँगसँगै त्यो आत्मसम्मान पनि हो नि त।
ठुलो कुरा।
मैले आर्थिक पाटो पनि यो यतिसम्म चाहिँ मेन्टेन छ र अरू फ्याक्टरले मलाई चाहिँ एकदम सेटिस्फाई गराउँछ भने त्यसको कम्बिनेसनले सेटिस्फाई हुने चित्त बाटो चाहिँ छ नि होइन, क्षेत्र छ।
चित्त बुझाउने बाटो चाहिँ छ। सबै पैसा हुने मान्छे चाहिँ त्यो लेभलमा पुग्छु भनेर त सक्दैन नि त।
हजुर, पुग्नु सक्दैन नि, त्यो बाटो चाहिँ त्यो पनि छ नि होइन। मान्छेले खेलकुदमा केही छैन त्यही भएर विदेश पलायन भयो, त्यो पलायन हुनेहरूको सोच छुट्टै होला होइन, कोही कोही त्यही त मान्छे अनुसारै फरक फरक सोच हुने कुराहरू हो।
फरक फरक। अब तपाईँको हकमा मैले हेरेँ भने तपाईँ आफ्नो एउटा समयसम्म खेल्नुभयो, 20 वर्ष खेल्नुभयो, अहिले ट्रेनिङ एनआइएसको ट्रेनिङ पनि गर्नुभएको छ, प्राइभेट रूपमा ट्रेनिङहरू पनि गराइराख्नु भएको छ, लेभल 2 कोचिङ कोर्स पनि गर्नुभएको छ, टेबल टेनिस सङ्घमा केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन।
हजुर हजुर, लेभल 2 कोचिङको हिसाबमा लेभल 2 पनि क्लियर गरेको छु। हजुर हजुर हजुर
जिम्मेवारीको हिसाबले त थोरै धेरै जिम्मेवारी पनि छ र अर्को एउटा जिम्मेवारी तपाईँको भनेको त राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घको महासचिव पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो तपाईँको दोस्रो कार्यकाल हो नि त। यो एनएनआइपिएमा हुँदाखेरि चाहिँ तपाईँको व्यक्तिगत जीवनमा यसले तपाईँलाई पारेको चाहिँ भनौँ न ग्रोथ छ कि तपाईँको, या तपाईँ यसमा काम गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ त?
हजुर। अनि म त एकदमै गर्व फिल गर्छु होइन, किनभने खेलाडीको हुन त यो खेलाडी जीवन अहिले पनि सकेको छैन होइन। पहिले हजुर हजुर, खेलाडी हुँदाखेरिको जुन केही केही समस्याहरू होइन, आफूले पर्सनली भोगेका कुराहरू व्यक्त गर्न नसक्ने अवस्था पनि थियो होइन।
खेलि नै राख्नु भएको छ अहिले पनि।
कति कुराहरू कहाँ गएर भन्ने त, अनि इम्प्लिमेन्ट फेरि चाहिँ त्यो कसले कसले होइन, दबाएरै राख्नुपर्ने कन्डिसनहरू पनि धेरै कुराहरू थियो पनि, निस्किन्छ पनि, हरेक खेलाडीमा त्यो हुन्छ नि, मैले पनि त्यो भोगाएको थियो।
गर्ने कसले?
त्यस्तो हुँदाखेरि त्यो बेला पनि मलाई केही केही त्यो समस्या, खेलकुदकै समस्या होइन, बाहिर विदेशको कुराहरूको कुरा, यो छनौट गर्दाखेरिको समस्याहरू त्यस्तो त्यस्तो हुँदाखेरि मैले खेलाडीसँग त्यो बेलादेखि थियो, 60 सालमा भयो नि त त्यो बेला चाहिँ। अनि केही कुराहरू मैले राख्दाखेरि खेलाडीको ए यो त हकै हो, अधिकारै हो नि, यो चिज त गर्नै हुँदैन नि, अरूले यो अरू निकायले त यसलाई त यो रङ हो, खेलाडीलाई रङ भएको छ भन्ने टाइपको कुराहरू उठाएको थियो कि, उठाउँदै गएको थियो होइन। त्यो इम्प्लिमेन्ट पनि भयो, यो राइटै हो, म राइटै हो भन्ने टाइपको प्रुफ पनि भयो। त्यो किसिमले खेलाडीसँग अगाडि बढेको मलाई थाहा थियो कि पहिलादेखि होइन, अथवा मैले त्यो चिज आफूले नै त्यो चिज चाहिँ अनुभव गर्न पाएँ। अनि त्यो चिजको मसँग छाप थियो होइन, म खेल्दै पनि गएँ।
ओके, एनएनआइपी प्रतिको तपाईँको छाप चाहिँ खेल्दाखेरिदेखि नै
हजुर हजुर, त्यो छाप चाहिँ थियो नै। अनि पछि हजुर, अनि कति कुराहरू त्यही त यो स्वास्थ्य बिमाको कुराहरू होइन, यो अक्षय कोषको कुराहरू, त्यो कुराहरूले चाहिँ कति कुराहरू खेलाडीहरूलाई चाहिँ कमसेकम साधारण तौरले स्वास्थ्य यो कुनै बिरामीसँग पर्दाखेरि होइन, उसले सपोर्ट गरेको छ, सहयोग गरेको कुराहरू, त्यो चिजको इम्प्रेसन चाहिँ थियो नि, भइरहेको थियो।
बिमाको कुरामा अक्षयकोषको परिरहेको थियो,
हो पनि राम्रो गरिरह पनि रहेको हो, चाहिन्छ पनि। त्यसले गर्दा एउटा चाहिँ आश चाहिँ खेलाडीहरूमा भएको छ। पछि हुँदै गएपछि समय सँगसँगै आफू पनि अब एउटा सदस्यबाट इन्भल्भ भएँ।
इन्भल्भ हुनुभयो।
पछिको सदस्य पछिको अर्को कार्यकालमा दिपक श्रेष्ठज्यू पहिला महासचिव थियो, अनि अध्यक्ष उहाँ आउनु भएपछि ए यो अलिकति यसले सक्छ है भन्ने टाइपको उहाँले चाहिँ विश्वास गर्नुभयो होइन।
विश्वास गर्नुभयो।
त्यो अनुसारले मैले जिम्मेवारी लिएँ पनि। जिम्मेवारी लिएसँगै अब विभिन्न पनि नि मैले पहिला आफूले भोगेको कुराहरू पनि थाहा पनि छ, अनुभव पनि भएको हिसाबमा मलाई सहज भयो। अथवा विभिन्न किसिमको कुराहरू आइरहेको थियो, त्यो अनुसारले डिल गर्दै गयौँ।
हिजो चाहिँ तपाईँ सुनाउने ठाउँमा हुनुहुन्थ्यो, आज चाहिँ अरूको सुन्ने ठाउँमा हुनुहुन्छ।
हजुर, सुन्ने ठाउँमा एउटा कुनै ठाउँमा अलिअलि दबाब पनि दिने प्रसङ्ग पनि आउँथ्यो होइन।
जे होस् आफूले सक्ने ठाउँमा बसेर तपाईँहरूले चाहिँ अहिले प्लेयरहरूको लागि काम गरिरहनु भएको हामीले देखेको छौँ।
हजुर, एकदम एकदम, हजुर
त्यो चाहिँ अब एउटा खेल्दाखेरि चाहिँ आफ्नो मात्रै मुद्दा हुन्थ्यो, आज त तपाईँहरू सबैको मुद्दा उठाइराख्नु भएको छ नि त।
हजुर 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 हजुर।
त्यो हिसाबले प्राइड गर्ने ठाउँ चाहिँ छ।
फेरि सबैको मुद्दामा म चाहिँ के भन्छु, जायज मुद्दा भन्छु।
जायज मुद्दा।
जायज मुद्दा भन्छु।
अब व्यक्तिगत कुरामा त तपाईँ कसैको लडाइँ झगडामा त जानुहुन्न नि त,
हामी एकदमै व्यक्तिगतमा हामी खासै त्यस्तोमा लाग्दैनौँ होइन।
सामूहिक कुरामा चाहिँ
सामूहिक कुराहरूमा धेरै जसो सामूहिक कुराहरूमा, जायज कुराहरूमा जसले गर्दा खेलाडीहरूको स्तर उन्नति होस् होइन, त्यसले गरेर खेलाडीहरूको स्तर उन्नति वृद्धि हुनु नै होइन खेलको सिङ्गो खेलकुदै राम्रो हुने हो नि त।
एउटा एक हिसाबले हेर्ने भने तपाईँहरू काहीँ न काहीँ एउटा प्रेसर ग्रुप हो नि त, जसले चाहिँ खेलाडीको हक हितका लागि बारम्बार फरक फरक वेबाट चाहिँ तपाईँहरू मुद्दाहरू उठाइराख्नुहुन्छ।
हजुर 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 हजुर
कहिलेकाहीँ त्यो व्यक्तिगत पनि हुनसक्ला, कहिलेकाहीँ चाहिँ त्यो सामूहिक पनि हुनसक्ला।
हजुर
अब कहिलेकाहीँ खेलाडी एउटालाई व्यक्तिगत रूपमा अन्याय परेको छ भने उसको लागि पनि त बोलिदिनु त परिहाल्यो।
हजुर हजुर
अब खेलाडी सङ्घले फेरि हरेक वर्ष तपाईँहरूको चाहिँ एउटा अवार्ड पनि गर्दै आइरहेछ होइन।
हजुर
अब सङ्घहरूले सबैले गरिरहेको छैन भने बरु तपाईँहरूले चाहिँ एउटा निरन्तर गर्नुभएको छ।
हजुर
अब अहिले 20औं संस्करण सायद तपाईँहरूको होइन, 20औं संस्करण भनेपछि त्यसै पनि एउटा आफ्नो इतिहास त बनिसक्यो।
हजुर हजुर हजुर।
यो एक्सपिरियन्स चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई, फरक फरक ठाउँमा गरेर गरिराख्नु भएको छ?
एकदमै यो पहिला मेरो विचारमा 10औँसम्म हो कि अथवा तलमाथि एक दुई तलमाथि होला, म सदस्य नै थिएँ।
एकै ठाउँमा गर्ने चलन थियो
अनि यो प्रायः जसो यही वर्ल्ड ट्रेड सेन्टरमा हुन्थ्यो, हलमा हुन्थ्यो, अनि अवार्ड डे गर्थ्यो।
वर्ल्ड ट्रेड सेन्टरमा।
त्यो बेलासम्म नगद पुरस्कारको व्यवस्था पनि थिएन।
थिएन।
बिस्तारै अब समय क्रमसँगै त्यसलाई अब हामीले आर्थिक बाटो पनि हेर्नुपर्छ, व्यावसायिक पनि किसिमले अगाडि बढाउनुपर्छ भन्ने टाइपमा खेलाडीहरूले पनि कमसेकम अब कति प्लेयरहरू त उपत्यका बाहिरको होला होइन, कमसेकम त्यो आधे जाधेको भाडासम्म त उनीहरूले बेहोर्नु नपरोस् भन्ने टाइपमा चाहिँ हामीले केही समय त्यही भनेको नि दसौँ पछि होला सायद आर्थिकलाई पनि अलिकति ध्यान दियौँ।
भाडासम्म भए पनि पाउनु पर्यो।
अनि यो ठाउँबाट विभिन्न ठाउँमा अलिक यो चिज चाहिँ स्थानहरू चेन्ज चेन्ज गरेर घुमाउनुपर्छ भन्ने फर्स्ट कन्सेप्ट नयाँ अथवा मैले फर्स्ट प्रस्ताव मेरै थियो होइन।
ए ओके।
त्यो बेला अध्यक्षज्यू दिपक विष्ट दाई हुनुहुन्थ्यो। अनि फर्स्ट कन्सेप्ट भनौँ अथवा कुरै कुरामा त्यो निस्क्यो होइन।
कुरामा
अनि भक्तपुर लान्छु म एकचोटि होइन। मलाई के एउटा चाहिँ माइन्डमा थियो भने विभिन्न बाहिर बाहिरको अवार्डहरू विभिन्न ठाउँमा जहिले कुनै एक ठाउँमा चाहिँ नहुने क्या, कुनै कहिले कुनै सहरमा हुन्थ्यो, कुनै कुनै सहरमा हुन्थ्यो होइन।
आयोजना गरेर सिटीमा कुनै ठाउँमा कुनै सर
त्यो चिज चाहिँ हुनुपर्छ जस्तो मेरो माइन्डमा ठ्याक्क थट आयो। त्यो भन्ने बित्तिकै त्यो चिज चाहिँ राम्रो हो, यो राम्रो गर्नुपर्छ भन्ने टाइपमा चाहिँ अगाडि बढ्यो।
इम्प्लिमेन्ट पनि भयो। भक्तपुरमा तपाईँको दरबार स्क्वायरमै भएको थियो जस्तो लाग्छ।
दरबार स्क्वायरमै भएको हो होइन।
हो हो।
अनि त्यसले गरेर हाम्रो उद्देश्य चाहिँ त्यो लानु राम्रो पनि भन्नु खोजेँ लानुपर्छ भन्ने कुरामा चाहिँ त्यसको मेन उद्देश्य नै हरेक सहर सहरमा खेलकुदको महत्त्व होइन, खेलकुदको एउटा चाहिँ मोटिभेसन त्यहाँको लोकल खेलाडीहरूलाई त्यो चिज, अनि चाहिँ राष्ट्रिय स्तरमा चाहिँ यस्तो खेलाडीहरूलाई यो चिजहरू सम्मान पाउँछ है भन्ने टाइपको एउटा देखाउने मेसेज देखाउने होइन।
मेसेज दिने हिसाबले पनि
अनि त्यसको सँगसँगै त्यहाँको जुन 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 ठाउँमा लान्छ त्यहाँको कल्चरल हेरिटेजहरू होइन, त्यो चिजहरू चाहिँ ऐतिहासिक कुराहरू प्रचार प्रसार पनि होस् भन्ने टाइपमा।
त्यसको प्रचार पनि होस्। फेरि तपाईँहरूलाई स्थानीय निकायले पनि जहाँ जति ठाउँमा गर्नु भएको छ, स्थानीय निकायले पनि एकदम सपोर्ट गरेको देखिन्छ नि अहिले त होइन?
हजुर हो नि, त्यो स्थानीय निकायको सपोर्ट नै सम्भव भन्दा पनि धेरै सहज बनायो भनौँ न।
बिना त त्यो सम्भव छैन। होइन, नभए तपाईँहरूको यदि उहाँहरूले सपोर्ट गर्नु भने तपाईँहरू त्यहाँ नै किन जाने भन्ने त हुन्थ्यो नि त।
नभए पनि अब त्यो पनि हो नि, त्यो पनि हो होइन। एक त खर्च पनि बढी लाग्ने भयो नि त होइन, त्यो ठाउँमा जाने त्यो आर्थिक हिसाबमा पनि हामी अलिकति गाह्रो हुने भएले जहाँ जहाँ जान्छौँ हामी, जहाँ जहाँ प्रोग्राम स्थान हुन्छ नि त्यो ठाउँमा चाहिँ त्यो ठाउँको सहकारी अब स्थानीय अहिले त स्थानीय आयोजकको रूपमा नै उहाँहरूलाई चाहिँ
लाग्ने। एउटा सहकार्यको कल्चर पनि हो नि, स्पोर्ट्स भनेको त एउटा सहकार्य पनि छ। तपाईँहरू काठमाडौँ बाहिर भन्दा, काठमाडौँ बाहिर भनौँ, काठमाडौँ उपत्यका बाहिर पहिलोचोटि बाहिर जाँदै हुनुहुन्छ, बनेपामा जाँदै हुनुहुन्छ होइन?
हजुर बाहिर हजुर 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 हजुर
त्यहाँको एक्सपिरियन्स अब त्यहाँ धेरै त तपाईँले हेरिराख्नु भएको छ नि, कस्तो उहाँहरूसँग कोअर्डिनेसन गर्न ठिकै छ?
हजुर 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 हजुर। अनि उहाँ एक्साइटमेन्ट हुनुहुन्छ। उहाँले त उहाँको मेयर शान्तिरत्न शाक्यज्यू त एकदम स्पोर्ट्स लभरै हो होइन। उहाँ पहिला आफ्नो जमानामा टेबल टेनिस खेल्नु पनि हुन्थ्यो होइन।
ए ओके, सजिलो भयो।
त्यो भएर पनि हाम्रो अलिकति नजिकको रिलेसन छ भनौँ न होइन। म बनेपामा पनि कोचिङै गर्छु हो खासमा होइन।
ए
उहाँ चाहिँ अब के यति स्पोर्ट्स लभर, यति टेबल टेनिस लभर होइन, डेली खेल्नुहुन्छ 2 घन्टा होइन। त्यो हिसाबमा कुराकानीहरू धेरै जसो भइरहेको छ होइन।
हजुर,
त्यही दौरान त्योभन्दा अगाडि नै उहाँले चाहिँ यो जुन ललितपुरमा चाहिँ हुँदाखेरि नै उहाँले चाहिँ अर्को पालि हामी लान्छौँ, हामी बनेपामा पनि गर्छौँ भन्ने टाइपको सोच बनाउनु भयो। अनि त्यसको त्यो भन्नुभन्दा अगाडि नै तारकेश्वर नगरपालिकाले चाहिँ एउटा कन्फर्म भएकोले चाहिँ उहाँले 1 वर्ष 2 वर्षपछि चाहिँ पालो आयो।
कन्फर्म भइसकेको थियो, कुरेर पनि
त्यो पालो अनुसारको अहिले त्यहाँ चाहिँ हुँदैछ भनौँ न।
हुँदैछ। तयारी
त्यहाँ एक्साइटमेन्ट हुनुहुन्छ सबैजना, त्यही अनुसारको तयारी छ।
तयारी चलिरहेछ तपाईँहरूको। अब यहाँ हाम्रो चाहिँ केही फोटोहरू छ, तपाईँसँग रिलेटेड फोटोहरू पनि छन्, कति कुरा तपाईँसँग भनौँ न व्यक्तिगत रूपमा तपाईँको सरोकारको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूको अब त्यो फोटोहरू आउँदा ग्रुपमा आउँदाखेरि या सफलताको हिसाबले छ भने त्यही अनुसारले तपाईँले गर्नु होला।
हजुर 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 हजुर
अब फोटोमा लागौँ है त।
हजुर।
यो त नेपालको त होइन, यो त बाहिरै कता छ।
जापान वर्ल्ड च्याम्पियनसिपको हो यो। जापान टिमसँग हामी परेको भनौँ न, नेपाल र जापान परेको।
यहाँ तपाईँ हुनुहुन्छ, उता अजय सुवाल,
अजय सुवाल एउटा पुरुषोत्तम बज्राचार्य भयो।
पुरुषोत्तम, ओके।
उता चाहिँ जापानिज नेसनल टिम भयो, जसमा हामी पराजित भयौँ।
वर्ल्ड च्याम्पियनसिपमा कहिलेको कुरा यो?
वर्ल्ड च्याम्पियनसिप 2012 सायद, 12
12तिर। तपाईँहरू भनेपछि तपाईँहरू यो अहिले जस्तो अजय सुवालको कुरा गर्नुभयो, पुरुषोत्तमको,
12 या 14, 12 या 13, त्यस्तो 12 13मा पर्छ।
उहाँहरू भनेपछि तपाईँ धेरैचोटि टुर गर्नुभयो होला तपाईँहरू, पुरुषोत्तम, अजय सुवाल होइन?
धेरैचोटि धेरैचोटि मैले अघि भने जस्तै प्रायः जसो अब नेसनल टिम बाहिर गयो कि 4जनामा 3जना भयो भने हामी 4जना भित्रै तिनजना हुन्थ्यौँ, 2जना भयो भने दुईजना हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
हुन्थ्यो दुईजना। अनि रुम सेयर गर्नुपर्छ तपाईँहरूले नि?
किन नपर्नु, पर्ने त्यो स्वाभाविकै हो नि।
पर्छ नि होइन? अनि त्यस्तो बेलामा चाहिँ तपाईँहरूको गफ एकदम इन्फर्मल गफहरू, रमाइलो गफ, ठट्टा रमाइलो पनि हुन्छ, हँसी मजाक,
हुन्छ हुन्छ, किन नहुनु, हुन्छ, त्यो ह्युमन नेचरमै पर्ने कुराहरू हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
मतलब सिरियस त हुँदैन नि। अनि कहिलेकाहीँ नबोल्ने पनि हुन्छ झगडा परेर?
हाम्रो ब्याचमा भएर त्यो एकदमै एकदम फ्रेङ्कली कुरा होइन, हाम्रो बेला चाहिँ त्यो एकदमै भाइचारा भनौँ न, भने नि रेस्पेक्ट मैले गर्नुपर्ने भाइहरूलाई गर्नुपर्ने रेस्पेक्ट त्यो अनुसार छँदैछ, उहाँहरूले उनीहरूले गर्ने पनि छँदैछ।
ए ए ओके, अर्को
किनभने त्यो किसिमको ह्यान्डल चाहिँ भएको थियो कि हाम्रो बिचमा चाहिँ।
ओके। अब यो कहिलेको आयो?
यो 2010 Guangzhou Asian game.
Okay, अब यहाँ त अधिकांश चिनेकै अनुहार हुनुहुन्छ त होइन?
यो यहाँ नेपाल टिम अनि सबै नेपाल टिम, होल नेपाल टिम।
जस्तो उहाँ छेउमा नबिता हो, अनि त्यसपछि
नबिता भयो, रबिना को हो यो? रबिना त होइन, त्यो टेबल टेनिसको होइन, नहुन सक्छ सायद, अफिसियल कोही हुनुहुन्छ होला।
अफिसियल हुनुहुन्छ होला त्यसमा त्यो होइन एसियन गेमको लागि। अनि
सुशील दाई कोचमा हुनुहुन्थ्यो, सुशील पौडेल, रेणुका अहिले सिए हो भइसकेको जस्तो लाग्यो मलाई, रेणुका हुने यताको, सन्ध्या दिदी, स्वेच्छा नेवाङ, चन्दन साई, रञ्जित सिंह रायमाझी,
हुनुहुन्थ्यो। उहाँ के अफिसियल हुनुहुन्थ्यो उहाँ चाहिँ कि खेलाडी हुनुहुन्थ्यो त्यो बेला?
शङ्कर गौतम दाई भइहाल्यो। अनि सबै खेलाडी।
खेलाडी है।
त्यसमा के यो इन्सिडेन्ट म
उता पछाडि चाहिँ पुरुषोत्तम हो,
अजय सुवाल,
उतापट्टिको अजय सुवाल
होइन, यो सुशील पौडेल,
होइन, यता यता उहाँभन्दा पछाडि।
यो पुरुषोत्तम, डिफ्रेन्ट डिफ्रेन्ट छ है।
ए होइन त,
यो त्यो पुरुषोत्तमसँगै चाहिँ एलिना महर्जन हो।
महर्जन।
हजुर, त्यो
ए एसियन गेमको। अनि उहाँ चाहिँ शङ्कर गौतम चाहिँ के हुनुहुन्थ्यो त्यति बेला?
उहाँ म्यानेजर होला, म्यानेजर हो, कोच सुशील दाई हो।
ए कोच चाहिँ हाम्रो सुशील। सुशील उहाँ चाहिँ पछि अहिले अमेरिका हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, अमेरिका हुनुहुन्छ।
अहिले अमेरिकामा हुनुहुन्छ। यो रञ्जित दाई र उहाँ चाहिँ अमेरिका हुनुहुन्छ। प्रायः जसो अब बाहिरै छ, अमेरिका हुनुहुन्छ। सँगै यही भयो पुरुषोत्तम
यो चाहिँ अलमोस्ट तपाईँहरूको भनौँ न अलि सिनियर अनि तपाईँहरूको समकालीन।
समकालीन भनौँ।
हजुर, यो चाहिँ ग्वान्जाउ एसियन गेमको 2010
ग्वान्जाउ। यसमा एउटा कस्तो एउटा टपिक के छ भने जहिले पनि प्रायः जसो एसियन गेममा दुईजना, म्याक्सिमम् दुईजना अथवा तिनजना होइन, त्यस्तो नेपालबाट चाहिँ सेलेक्सन गर्थ्यो, किनभने बजेटको कुरा होला होइन, 500जना लानलाई त गाह्रो छ।
नेपालबाट खेल्न पाउने।
अनि हामीले के गऱ्यौँ भने दुईजना सेलेक्सन गऱ्यौँ। दुईजना सेलेक्सन हुँदाखेरि दुईजना म र मेरो विचारमा पुरुषोत्तम हो कि को चाहिँ सेलेक्ट भयो होइन। अनि केटीमा पनि त्यस्तै थियो। अनि हामीले टिम स्पिरिट भनौँ न, टिम स्पिरिट देखाउने हिसाबमा चाहिँ सबैजना सकेसम्म धेरै टिम जानुपर्छ, टिम गयो भने राम्रो साफ गेमको लागि त्यो चिजहरूको त्यसको आउने राम्रो हुने हो नि त होइन, अनुभवहरू बढ्ने हो भनेर हामीले दुईजनाको जति सेवा सुविधा आउँथ्यो त्यो भत्ता पनि एक ठाउँमा राख्यौँ होइन। अनि म्याच टुर्नामेन्ट पनि गऱ्यौँ, एउटा आर्थिक सङ्कलन गर्नुपर्छ भनेर जानलाई होइन, त्यो पनि गऱ्यौँ। जसो जसो गरेर सबै त्यो पुग्ने गरी चाहिँ रकम हामीले जम्मा गऱ्यौँ क्या।
ओके, अनि यत्रो टिम जानुभएको
गरेर दुई अझै पाँच पाँचजना गएको, पाँच पाँचजना केटा पाँचजना केटी, चारजनै मात्र थियो होइन।
खास कोटामा चाहिँ 4 जना थियो
त्यो हिसाबमा चाहिँ हामीले त्यस्तोसम्म पनि छ हाम्रो परिवारमा त्योसम्म पनि छ भनौँ न।
भनेपछि त्यो त फ्यामिलीमा भन्दा बाहेक त सम्भव छैन नि। फेरि टेबल टेनिसको हकमा त धेरै त आफ्नो इन्भेस्ट गरेर पनि जानुभएको हामीले देखाएको छैन होइन?
धेरै नै धेरै नै यो धेरै कुरामा
त्यो भने चाहिँ सङ्घ कमजोर भएको त हो नि होइन?
होइन। यसमा सङ्घ कमजोर भयो भने त सङ्घले खर्च गर्न सके त राम्रो हो होइन।
राम्रो हुन्थ्यो नि त,
अब त्यो वास्तविकता फेरि यहाँ त सङ्घहरूसँग धेरै आर्थिक बाटो त धेरै कमजोरै हो, सबैको त्यही हो होइन।
छैन। यस्तो छ नि, अब तपाईँको दुईवटा त बाटो हो, एक त कि त तपाईँले कमाउनु पर्यो, कि त तपाईँलाई सरकारले हेल्प गर्नु पर्यो।
होइन, यो टपिकमा हामीले कुरा गर्नै पर्ने नै कुरा छ क्या, किनभने यो टपिक चाहिँ किनभने म आफू पनि 3-4 ठाउँमा चाहिँ पैसा राखेरै गएँ क्या होइन।
आफैले पैसा राखेर जानुभएको छ
वर्ल्ड च्याम्पियनसिपमा जर्मनी जान पैसा राखेरै गएको हो होइन।
कि त तपाईँ नखेल्नु पर्यो।
कि त नखेल्नु पऱ्यो, त्यही त। अनि त्यो वर्ल्ड च्याम्पियनसिप जस्तो गेममा चाहिँ कसरी नजाने भन्ने कुरा हुन्छ, किनभने आफ्नो खेल जीवनमा सबभन्दा ठुलो मेला त्यही हो होइन।
खेल भनेको
त्यो पैसै तिरेर भए पनि एकचोटि त जानुपर्ने त खेलाडीले त त्यो मनसाय आउँछ नि त होइन। खेलाडी त खेल्न चाहन्छ नि त, त्यो खेल्न चाहनेमा कतिसम्मको सपोर्ट हुने नहुने निकायहरूले सम्बन्धित निकायहरूले भन्ने कुरा छुट्टै हो, तर खेलाडी त खेल्न चाहन्छ नि।
हजुर,
म खेल्न चाहन्छु तर मलाई त्यो सपोर्ट भएन भने तै पनि म जसरी भए पनि जानुपर्छ भन्ने टाइपमा चाहन्छ।
जान चाहनुहुन्छ, जान चाहनुहुन्छ। त्यो चाहिँ जस्तो तपाईँलाई देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने कम्तीमा त्यो त्यति चाहिँ सरकारले राज्यले हेरिदिने कुरा त गर्नुपर्छ।
अब म त्यही कुरा चाहिँ जोड्ने खोजेको चाहिँ कहाँनिर भने हो, त्यो खेल वर्ल्ड च्याम्पियनसिप जस्तो अफिसियल गेम भयो होइन, Asian game official game, Asian championship official, एक हिसाबमा त ठुल्ठुलो गेम भयो नि त। साउथ एसियन त भइहाल्यो। अब साउथ एसियन र एसियन ओलम्पिकहरूमा चाहिँ गभर्मेन्टको त्यो फुल सपोर्ट हुने नै हो, त्यो भइरहेछ। त्यो बाहेक एसियन च्याम्पियनसिप भने पनि एसियन गेमकै लेभल हो, सेम हो होइन, तर अफिसियलै हो नि।
हो नि।
त्यसमा पनि हामीले चाहिँ कस्तो प्रावधान यहाँ देख्यो भने केही सर्टेन एमाउन्ट चाहिँ अनुदान भन्ने टाइपको चाहिँ सङ्घ सङ्घलाई चाहिँ बजेटिङ रहेछ।
दिने।
अनि त्यो अनुसार त्यो भित्र बसेर चाहिँ वर्षभरि चाहिँ पुऱ्याउनु पर्ने होइन।
जुन सम्भव छैन।
सम्भव छैन, 5 लाख 10 लाखमा त त्यो सम्भव छैन। अनि कस्तो भयो भने हामी जाँदाखेरि वर्ल्ड च्याम्पियनसिपको सेलेक्सन भयो हुने, सेलेक्सन अगाडि नै पैसा पर्न सक्छ है, खेलाडीले राख्नु पर्न सक्छ। हाम्रो मेन्टालिटी त्यही भएर ए पैसा पनि राख्नु पऱ्यो भने राख्नुपर्ने नै हुन्छ कि पहिला खेलौँ, पहिला यो सेलेक्सन सेलेक्ट हौँ भन्ने टाइपमा चाहिँ सोचहरू भरेर खेल्नु पऱ्यो,
तपाईँले चाहिँ खेलेर मात्रै पुगेन, तपाईँले पैसाको बारेमा पनि सोच्नु पर्यो,
सोच्नु पऱ्यो, सोच्नु पनि पऱ्यो। अनि त्यो अनुसारले खेल्यो, सेलेक्ट भइसकेपछि पनि दिनु पऱ्यो होइन।
अनि फेरि रिजल्ट पनि तपाईँले दिनु पर्यो होइन?
अनि अहिलेसम्म पनि त्यो कन्डिसन छ, छन त छ होइन।
छ छ छ
त्यो चिज चाहिँ म डिफ्रेन्ट वेमा जानु पऱ्यो भन्छु कि म चाहिँ होइन।
हजुर।
हो, सबै गेममा पठाउने सम्भव छैन होइन, तर खास खास खेलमा त
खास खास खेलमा त world championship, Asian championship, South Asian game, Asian गेममा त तपाईँले कम्प्रोमाइज गर्न मिलेन,
Asian south Asian गेममा कमसेकम त्यस्तो त्यो गेमहरूमा त राज्यले हेर्नु पऱ्यो होइन।
राज्यले इन्भेस्ट गर्नुपर्छ, हेर्नुपर्छ।
बरु 4जना जानेमा 2जना पठाऊ होइन, पुरा कम्प्लिटली पठाऊ होइन।
तर पुरा पैसा राखेर पठाऊ।
पहिला चाहिँ गएर आऊ, पछि चाहिँ बजेट भयो भने दिउँला भन्ने किसिमको चाहिँ म वेमा नजाउँ, नपरोस् ल होइन।
उसले पैसाको बारेमा, टिकटको बारेमा सोच्नै नपरोस्।
बरु 2जना पढ्ने उसले कोसिस गर्छ नि, मैले पर्दैन भने होइन, 3जना पऱ्यो भने म जानु।
अनि सबैको सबै त जान पाउँदैन नि कहीँ पनि।
अहिले त पैसा हामीले त केही चिज सक्यौँ भने जहाँ गयौँ भने, अहिले त सेलेक्ट भएर पनि जान नभएर उदाहरण भयो नि होइन।
जान नपाएको उदाहरण पनि छन्।
त्यो चिज चाहिँ अलिकति डिफ्रेन्ट वेमा लानु पऱ्यो।
लानु पर्यो, त्यो प्लेयरको लागि फेरि राम्रो चिज होइन नि त।
मैले एकदमै मैले सबै चिज चाहिँ फुलफिल गर्नुपर्छ भनेर म भन्नु, किनभने वास्तविकमा मैले त्यो चिज त बुझ्नुपर्छ हामीले होइन, सबैमा सक्दैनौँ, तर पर्टिकुलर गेम एकदमै अफिसियल गेममा चाहिँ त्यो चिज चाहिँ गर्नुपर्छ।
राज्यले इन्भेस्ट गर्नै पर्छ, गर्नै पर्छ। अर्को फोटो हेरौँ ल। यो तपाईँ मेडल जित्दाको फोटो रहेछ
यो मेडल जित्दाखेरि यो 11 साफ गेम बङ्गलादेशको 2010 मा
बङ्गलादेशको, 2010 नै हो। हजुर। ए यहाँ हुनुहुन्छ, को को हुनुहुन्छ भने चाहिँ तपाईँ त्यहाँ लेफ्टमा तपाईँ हुनुहुन्छ होइन?
अघि भने जस्तो 4जना हामी प्रायःसम्म 4जना ग्रुपै भयो, अजय सुवाल, दिप साउन, पुरुषोत्तम, म यता साइडमा भयो, त्यो चन्दन साई उहाँ पनि साफ गेममा चाहिँ परिरहनुहुन्थ्यो, पाँचजना चाहिँ परिरहनुहुन्थ्यो
अनि यता ए ए 5जना टिम। ल यो पनि तपाईँले मेडल जितेको टिम रहेछ नि त होइन?
टिमलाई। अनि यो नगर परिक्रमा हो कि के परिसरबाट गराएको थियो
गराउँदाखेरि गजब। ल
उहाँ नै हो मनराज गुरु चाहिँ, मनराज बास्कोटाकै पहिलो गुरु, अहिले चिफ कोच हुनुहुन्छ, भक्तपुरकै हो, भक्तपुरकै,
जो तपाईँको पहिलो कोच पनि अहिले चिफ कोच हुनुहुन्छ, उहाँ भक्तपुरकै हुनुहुन्छ नि होइन? तपाईँभन्दा सिनियर हुनुहुन्छ?
सिनियर।
कस्तो कस्तो तपाईँको नजरमा उहाँको, भनौँ न तपाईँको जीवनमा उहाँको प्रभाव?
प्रभाव त अभियसली माथि नै छ नि होइन, माथि नै छ भने नि मैले त्यहाँ ट्रेनिङ स्टार्ट गर्नु पनि मेरो लागि त्यो ठुलो माथि नै कुरा हो, भक्तपुर नगरपालिकामा गर्नु भने त्यसको अप्सनमा अरू होला, तर मलाई एउटा सहज भएको त्यसले गरेर मेरो वे तय भएको चिजहरू त म सबभन्दा माथि नै राख्छु नि। जसमा त्यो ठाउँमा कोचिङ उहाँले गर्नुभयो भने त उहाँ पनि त त्यही ठाउँमै हुनुहुन्छ
भनेपछि उहाँको प्रडक्ट थुप्रै हुनुहुन्छ भक्तपुरमा।
थियो।
यो कहिले हो?
यो 19 त्यही 13 सागमा चाहिँ 19को लागि।
ए 2019 को लागि
अनि ब्याङ्ककमा हाम्रो एक महिना वैदेशिक प्रशिक्षण थियो, त्यो एउटा क्लबमा हो होइन, थोनबरी युनिभर्सिटी भन्ने हो ट्रेनिङको टाइममा।
ट्रेनिङ। ओके, यो ट्रेनिङको टाइममा हो त्यसो भनेपछि।
अनि यसमा मैले यो फेसबुकमा पोस्ट गरेको खासमा यो फोटो राखेर, त्यो स्ट्याटस के थियो भने, टाइटल के थियो भने, मैले SAF game, SAARC game, South Asian game, 8 SAF game खेल्दाखेरि यिनीहरूको पनि जन्मेको थिएन,
कोही पनि जन्मेको थिएन है?
सानो पनि जन्मेको थिएन, सय गोपाल पनि जन्मेको थिएन, दीक्षा तामाङ र शिखा सुवाल जन्मेको थिएन।
कोही जन्मेको थिएन
अनि पुरानो पुस्ता र अहिलेको पुस्ताको सम्मिश्रणको टिम छ अहिले, त्यही भएर अभियसली नयाँ नयाँ भन्न खोजेर राम्रो रिजल्ट आउँछ भनेर एउटा स्ट्याटस राखेको थियो।
नयाँ।
गेम हुनुभएर अगाडि नै साँच्चीकै नै त्यो फुलफिल भयो, किनभने त्यो कम्बिनेसनको त्यो पहिलाको अनुभव र अहिलेको नयाँ पुस्ताको एउटा कम्बिनेसन, यो फ्युजन भनौँ न, फ्युजनले चाहिँ त्यो राम्रो रिजल्ट आउँछ भने मलाई त्यो टाइपको थट आएको थियो, भाइब आएको थियो के होइन।
ओके, आयो पनि। भनेको त्यो बेलाको ट्रेनिङले पनि काम गर्यो। भाइब्स नै त्यही बेलै आइसकेको थियो। ओके।
नबितासँगै हो यो एउटा भेनस कप भन्ने नेसनल वाइड म्याच भएको थियो, त्यसमा दुईजना च्याम्पियन भएपछिको फोटो हो यो।
नबितालाई कसरी तपाईँले उहाँको बारेमा के भन्नुहुन्छ?
नबिता अब
उहाँ त च्याम्पियन, नेसनल च्याम्पियन, लामो समय च्याम्पियन।
अहिले त्यही त, अहिलेसम्ममा अब हिस्ट्री मेकरै भयो होइन, 9 पटक च्याम्पियन भइसक्यो।
च्याम्पियन।
अब खेल्यो भने सायद अब अर्को बढ्ला नबढ्ला त्यो भविष्यको कुरा हो होइन। 9 टाइम रेगुलर च्याम्पियन हुनु भनेको जोक चाहिँ होइन होइन।
जोक होइन नि।
कोही पनि खेलाडी, किनभने म आफैलाई पनि त्यो 3 पटक भएको हिसाबमा मैले त्यो अनुभव छ नि, होइन, मैले त्यो फिल गर्न सक्छु क्या।
यसै लिजेन्ड बन्दैन,
एकचोटि जित्ला, दुईचोटि जित्ला, तर त्यो कन्टिन्युस त्यही फर्मलाई कायम राख्नु भनेको गाह्रै चिज हो, साँच्चीकै गाह्रो हो, होइन।
कायम राख्नु भनेपछि त्यो नेक्स्ट लेभलको डेडिकेसन चाहिन्छ तपाईँलाई।
डेडिकेसन त्यो भने नि मैले, फिटनेस एज it is भइराख्नु पऱ्यो, होइन, फिजिकल फिटनेस त्यो भइराख्नु पऱ्यो, मेन्टल स्ट्याटस त्यो टाइपको भइराख्नु पऱ्यो, होइन, ब्यालेन्समा राखिराख्नु पऱ्यो, होइन।
नेपाली टेबल टेनिसको वुमेन्सतर्फ एउटा वान अफ the best भन्यो भने
बेस्ट हो। अब यो नेसनल गेमको हिसाबमा हेऱ्यो भने चाहिँ हो, होइन।
हेऱ्यो भने
अरू अरू अब जस्तो भने नि अघि भने जस्तो साफ गेममा गोल्ड मेडल पाउने दिदीहरू पनि हुनुहुन्छ, सिजन दिदीहरू, गीता छेत्री दिदीहरू, होइन।
हुनुहुन्छ,
त्यो हिसाबको कुरामा उहाँहरू अलिक माथि होला।
हुनु
अब यो नेसनल गेमको अनि अरू अरू टुर्नामेन्टको कुराहरू गर्दाखेरि उसको डेडिकेसन सबै चिज चाहिँ उसले बेस्ट छ उसको।
छ। अनि अहिले त एकाडेमी सुरु गर्नुभएको छ, एउटा इभेन्ट गर्नुहुन्छ होइन,
एकाडेमी छ, हजुर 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 हजुर। अघि चर्चा भएको इभेन्ट हो नि अलिअलि गर्थ्यो, होइन।
उहाँहरूकै गर्नुहुन्छ भनेको चाहिँ अब डेभलपमेन्टमा पनि काहीँ न काहीँ भूमिका हुनुपर्छ भनेर लाग्नु भएको छ उहाँहरू होइन।
छ छ छ छ।
एकाडेमी खोलेर भनेको चाहिँ एउटा यो चाहिँ टेबल टेनिस नेपाली टेबल टेनिसको एउटा सम्पत्ति भन्नु पऱ्यो यिनीहरूलाई, उहाँहरूलाई होइन।
हो हो नि, हो। सबैले हामीले एकले अर्कालाई त्यही त भने, म चाहिँ यस्तो स्वभाव परेँ कि, होइन, नराम्रो माइन्डै आउँदैन क्या फर्स्टमा चाहिँ है, अरू पोजिटिभ आइहाल्ने, होइन।
अहिले पनि आफूले खेल्दा पनि होस्, पोजिटिभ आइहाल्थ्यो, राम्रो कुरा हो नि त्यो त।
त्यो चिजबाट उनीहरूले टेबल टेनिसको लागि के गरेको छ, के योगदान छ, कसरी लिनुपर्छ हामीले, कसरी चाहिँ उसलाई चाहिँ सम्झिनुपर्छ, होइन, त्यो चिजै सम्मान हो नि त भने।
हो नि, हो नि,
खेलाडीले पाउने भनेकै अघिकै कुराहरू सबै छ, आर्थिक कुराहरू त्यो कम बढी होला भने, तर फर्स्टमा त सम्मान हो नि, प्रतिष्ठा उसको, होइन, त्यो आत्मसम्मान, त्यो चिजहरूबाट नै आफूलाई सन्तुष्टि मिल्छ क्या, त्यो किसिमको कुरा हो।
सम्मान नै हो। अर्को हेरौँ,
यो चाहिँ त्यही त सिल्भर मेडल 13 साग गेमको, सागमा त्यसको मोमेन्टको क्याप्चर गर्ने मान्छे मै हो, होइन, लेन्सरमा
यो तपाईँहरूको यो पोखरा कहाँ भयो तपाईँहरूको? ए लन्चरमै भयो नि होइन। ब्याडमिन्टनको चाहिँ सायद त्यहाँ भयो क्या, ब्याडमिन्टन पनि त्यही हो, कपडामा हो।
होइन, ब्याडमिन्टनको केही कपडा हो कि।
हजुर, को को हुनुहुन्छ? जो सान्टु हुनुभयो,
सानो श्रेष्ठ भयो, विनेश खानिया भन्ने हो, यो संयोग कपाली, त्यो पछाडि पुरुषोत्तमै हो।
तपाईँ भइहाल्नुभयो, कोच हुनुभयो तपाईँहरूको
अब यता कोच चाहिँ यो हाम्रो मोहनदास बास्कोला हो।
बासुकला। हजुर, भनेपछि तपाईँहरू टिमको 5 जना हुनुभयो अनि चिफ कोच हुनुभयो होइन त?
हो।
त्यति बेला चिफ कोच हुनुहुन्थ्यो कि उहाँ
चिफ कोच उहाँ त्यो बेला होइन, होइन, म त्यो बेला हाम्रो ऊ गुरु हुनुहुन्छ, विनोद गुरु, विनोद शाक्य।
कपाल हुनुहुन्थ्यो कि शङ्कर गौतम नै हुनुहुन्थ्यो? ए, टिम चाहिँ उहाँले हेर्नुभएको थियो।
टिम चाहिँ हेड कोचको रूपमा चाहिँ उहाँलाई त्यहाँ।
यो त तपाईँहरूको हिस्ट्री मेक, यसले इतिहासै बनाएको फोटो पनि नि।
एकदमै हिस्ट्री अब हो नि, ऐतिहासिक फोटो नै हो। यो चाहिँ अब के वर्ड भन्छ, जीवनसाथी नै भन्छ त्यो हो, बिहाको फोटो हो। उहाँहरू अब आशीर्वादको रूपमा चाहिँ आउनुभयो।
उहाँहरू पनि लागि आउनुभएको। अब उहाँ त दुवैजना तपाईँहरूको त साथी,
होइन, यो बिहाको फोटो चाहिँ होइन, फेरि यो छोरीको पास्नीको फोटो हो।
बच्चा जन पास्ने होला। ए, अब दीपक विष्ट, आयसा साके भनेको त अब भनौँ न तपाईँहरूको पनि आइडल, तपाईँहरू पनि अब सहकारी पनि छ तपाईँहरूको होइन।
हजुर
अहिले खेलाडी सङ्घमा पनि हुनुहुन्छ, के अरे चाहिँ आयसा उपाध्यक्ष हुनुहुन्छ, उहाँ मानार्थ अध्यक्ष हुनुहुन्छ होइन।
हजुर हजुर। उपाध्यक्ष महाराज हजुर।
तपाईँले आफूले चिन्दाखेरि चाहिँ उहाँलाई कसरी चिन्ने? एउटा खेलाडीको रूपमा उहाँहरू हुनुहुन्छ त आफ्नो ठाउँमा छ, तर तपाईँको व्यक्तिगत आफ्नो सम्बन्ध पनि त हुन्छ नि।
होइन, जो एकदम जेन्युन मान्छे दीपक राई हुनुहुन्छ। आयसा पनि अब त्यही अनुसारकै त्यही रूपमै छ, होइन। एकदम अब उहाँले पनि राम्रो भाइकै हिसाबमा चाहिँ व्यवहार गर्नुहुन्छ। हामीले दिने सम्मान त छँदैछ, होइन, उहाँको एचिभमेन्ट त छँदैछ, होइन, त्यो बाहेकले पनि उहाँको व्यवहार राम्रो लाग्छ मलाई, होइन, त्यो अनुसारले व्यवहार गर्नुहुन्छ। केही कुराहरू, धेरै कुराहरू सिकाउन पनि खोज्नुहुन्छ, होइन। कति कुराहरू त अब खेलाडी सङ्घमा उहाँले त पहिला अध्यक्ष हुनु नै भयो, सदस्यमा त भयो, त्यहाँदेखि नै मैले पनि केही कुराहरू सिक्ने मौका पनि पाएको थिएँ।
उहाँ अध्यक्ष हुँदा तपाईँ सदस्य भएर जानुभएको। हजुर,
पछि पछि पनि अब यो यसरी अगाडि बढ्नुपर्छ है, यसरी बनाउनुपर्छ, यो ठाउँमा यसरी चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने कुराहरू अहिलेसम्म पनि उहाँले चाहिँ गाइडिङ गर्नुभएको छ अनि गरिरहनु भएको छ।
गर्नुहुन्छ।
आयसाको कुरामा ऊ आफू पनि अब एकदमै एचिभ गरेको खेलाडी हो नेपाली खेलकुदमा, होइन। 3टा त गोल्ड मेडलै छ, बुढाबुढीको दुईवटा जोइन गरेर 7वटा गोल्ड मेडल त घरमै छ, होइन।
7वटा गोल्ड मेडल भइसक्यो। हो नि,
त्यो अनुसारले उहाँसँग पनि घमण्ड छैन, कुनै किसिमको घमण्ड छैन, मेहनती छ, होइन।
मेहनती साह्रै है,
इभन अब बच्चाहरू दुईवटा बच्चाहरू भइसकेपछि गोल्ड मेडल पाउनु त त्यो पनि ठुलो ठुलो एकदमै मोटिभेसनकै कुरा हो अरूलाई पनि।
ठुलो कुरा हो। टाइम म्यानेजमेन्टमा फेरि साह्रै राम्रो।
अरू अहिले त हामीले अझ कुरा गर्दै जाँदा भन्नै पर्ने कुरा त अहिलेको पुस्ता त एउटा कुनै गेम अफिसियल गेम खेल्छ होइन, छोडेर कहाँ पलायन टाइपको हुन्छ। फेरि चाहिँ अनि उनीहरूकै कुरामा चाहिँ खेलकुदमा केही छैन भन्नेहरू होइन। पहिला एचिभ गरौँ, पहिला चाहिँ केही टाइम बिताउँ, देशको लागि केही कुराहरू कन्ट्रिब्युट गरौँ, अनि त्यो लेभलमा पुगेपछि उसको भन्ने अधिकार पाए भन्छु कि म चाहिँ।
कन्ट्रिब्युट गरौँ।
एउटा खेल खेलेर अनि केही छैन, केही पाउँदैन, त्यही भएर म
छोडे भन्नु चाहिँ फेरि खेलकुद भनेको त तपाईँको चाहिँ एउटा तपस्यै हो नि होइन, नेपालको कन्टेक्स्टमा।
भनेको चाहिँ म सुहाउँदैन भन्छु क्या। एकदमै त्यही त, तपस्या पनि भयो।
आज तपाईँको चाहिँ दिपक विष्टलाई हेऱ्यो या आयसालाई हामीले हेऱ्यो भने पनि उहाँहरूको त एउटा तपस्यै हो नि त।
हजुर हो
आफ्नै उहाँहरूले खेल बाहेक अरू के चिज सोच्नु पर्यो?
हो नि, त्यही त। अब उहाँहरूले चाह्यो भने उहाँले नसकेको हो त होइन होइन, उहाँले पनि त त्यो चिजहरू कुन चिजमा म खुसी छु भन्ने कुरा पनि त होला नि होइन।
एकदम एकदम पक्कै
अनि आफ्नो दायित्व पनि त छ नि होइन, त्यो किसिमको पनि बुझ्नुपर्छ भन्न खोजेको हो होइन। सबै कुरा पलायन
मात्रै विकल्प पनि होइन,
भएको समस्याले चाहिँ खेलकुदमा केही नभएको पलायन भन्ने जुन टाइपको चलिरहेछ नि त्यो मात्र होइन भन्छु कि म।
अर्थमा मात्रै पनि हुन्न, व्यक्तिगत महत्वाकांक्षा पनि त हुन्छ।
उनीहरूको व्यक्तिगत महत्वाकांक्षा पनि त छ नि त्यसमा होइन।
छ
अहिले बाहिरको सुविधा अपुग लाग्यो उनीहरूलाई होइन, त्यो यो बेटर गर्छ त्यो इच्छा हुनेहरू पलायन भएको हो होइन।
म योभन्दा बेटर गर्न सक्छु भन्ने लाग्यो होला। सबै मान्छे जानै पर्ने बाध्यताले मात्रै त गएको छैन, कतिपय त कोहीको त बाध्यता पनि होला, सबैको चाहिँ त्यही स्थिति छैन।
त्यो छ, म त्यो चाहिँ भन्दिनँ होइन, बाध्यतै चाहिँ छैन, बाध्यता होला, हामी त मेजोरिटीको कुरा पनि बुझौँ न होइन।
अर्को
सन्ध्या शाक्य दिदी, उहाँको खेलाडीको हिसाबमा पनि उहाँले दुईपटक नेपाल राष्ट्रिय च्याम्पियन हुनुभएको हो। उहाँको समयमा हामीभन्दा सिनियर, हामी फर्स्ट फर्स्ट सुरु गर्दाखेरि उहाँ च्याम्पियन भइसक्नु भयो अथवा भइरहेको टाइम हामी स्टार्टिङ उहाँको च्याम्पियनको त्यो चिज चाहिँ हामीले महसुस गर्न पाएँ होइन।
भइसक्नु भएको थियो।
त्यो बेला एकदम शान्त मान्छे हो उहाँ, एकदम धेरै बोल्नु पनि हुन्न, भन्नु खोजेको एकदम शान्त स्वभावको मान्छे। अनि उहाँको टाइममा उहाँको खेल चाहिँ भनिन्थ्यो हुन चाहिँ होइन, केटा जस्तो खेल्छ भन्ने टाइपको होइन, इभन वुमेन्स सिङ्गलहरूमा सबै अरूसँग खेल्दाखेरि पनि केटा जस्तो खेल्छ भन्ने टाइपको, त्यस्तो स्ट्यान्डर्ड टाइपकोमा चाहिँ उहाँको गेमको स्ट्यान्डर्ड चाहिँ थियो होइन।
मतलब त्यो खालको स्ट्यान्डर्ड।
त्यही अनुसारले उहाँको रिजल्ट पनि छ, सागीमा पनि मेडलिस्टै हो उहाँ पनि।
हजुर हजुर,
त्यो पछि चाहिँ अब अहिले चाहिँ सहायक कोचको रूपमा चाहिँ हुनुहुन्छ बरानमा।
कार्यरत हुनुहुन्छ। बिचमा अलि सन्चो भएन उहाँलाई, बिरामी पनि हुनुभयो
एउटा चाहिँ पेटको समस्या थियो अहिले ठिक हुनुहुन्छ हजुर।
समस्या थियो। अहिले ठिक हुनुहुन्छ?
अब त्यसलाई मेन्टेन गर्न फेरि चाहिँ त्यही अनुसारको उपचारहरू गरिरहनु भएको छ।
तपाईँ गरिराख्नुपर्छ। तपाईँको उहाँसँगको भनौँ न, तपाईँको सम्झनाहरू कस्तो खालको छ खेल्दाखेरिको?
हजुर होइन, त्यही त पहिला अब 8 साफ गेमसँगै भयो, 10 साफ गेमसम्म चाहिँ खेल्नु भएन कि क्या कि 10सम्म खेल्यो, मलाई एक्ज्याक्ट याद भएन।
हजुर, याद भएन। हजुर,
3-4वटा अब जस्तो नर्थ कोरिया ट्रेनिङसँगै गयो, अरू त्यो पछिको पनि उहाँ कोच भएर पनि हामी अब कोरियामा
ए तपाईँ प्लेयर, उहाँ कोच भएर पनि जानुभयो?
ट्रेनिङ
ए
एसियन च्याम्पियनसिप जाँदा पनि उहाँ कोच भएर अथवा म्यानेजर, कोच या म्यानेजर भएर आउनुभयो। धेरै ठाउँमा हामी सँगै इन्टरनेसनल टुर्नामेन्टमा पनि गएका छौँ।
कन्ट्रिब्युसन छ उहाँको लामो, अहिले पनि टेबल टेनिसमा स्टिल उहाँ काम गरिराख्नु भएको छ है।
धेरै छ, धेरै छ उहाँको छ, टेबल टेनिस पनि छ, हो धेरै छ। उहाँ त
दिपक श्रेष्ठ अब त परेन।
नाम त भन्नै परेन, देव श्रेष्ठजी हुनुहुन्छ अहिले अब।
हजुर, अब फरक खेलको भए पनि तपाईँ अब अहिले सहकार्य गरेर काम गरिराख्नु भएको छ, एनएनआइपीको प्रेसिडेन्ट हुनुहुन्छ, त्यो कारणले हामीले यो फोटो राखेको चाहिँ कारण त्यो
हजुर हजुर त्यही त। अब उहाँ र मेरो चिनजान भनौँ, सहकार्य भनौँ अथवा जस्तो एउटा भाइचारा भनौँ, हाम्रो 8 साफ गेमदेखि नै हो। हुन त दिपक विष्ट दाईसँग पनि 8 साफ गेम उहाँ पनि खेल्नुभएको हो, म पनि, हामी पनि जुनियर थियो होला अलिअलि होइन, उहाँहरू पनि थियौँ होइन, सँगै थियौँ।
99 त्यही बेलादेखि उहाँहरू
त्यो पछि पनि एउटा हामी स्कुलमा सँगै कार्यरत पनि छौँ होइन।
काम पनि गर्नुभयो। ए अहिले पनि सँगै हुनुहुन्छ कि त्यति बेला?
त्यो हिसाबमा पनि हामी अहिले पनि हुन्छौँ हामी।
ए ओके,
त्यो सँगसँगै उहाँको त्यही त यात्रा हाम्रो त्यहाँ 1999 अफिसियली यात्रा भनौँ न, 1999देखि त हामी सँगसँगै नै छौँ होइन।
सँगसँगै जस्तो सँगै।
त्यही भएर उहाँले धेरै बुझ्नुहुन्छ, मलाई पनि बुझ्नुहुन्छ, अब मेरो जति कुनै कुराहरू उहाँको पनि धेरै कुराहरू बुझ्छु म। त्यो अनुसारले मैले अब त्यो भन्नुपर्दाखेरि उहाँको बारे अब खेलाडीको लागि चाहिँ उहाँले सोचहरू, उहाँको सोचहरू होइन, एभ्री टाइम मैले चाहिँ म आफू पनि अचम्मित पर्छु कि होइन, यतिसम्म पनि सोचिरहनु पर्छ। पढ लिएर कति मान्छेहरू पढ लिएर त जसो तसो यसो गरे पनि सर्भाइभ गरिरहेको हुन्छन्। उहाँले त जेन्युनमा पनि एकदम सूक्ष्म कुराहरूसम्म पनि सोचेर होइन, नछुटोस्, राम्रो जेन्युन प्लेयरहरू पनि नछुटोस्, अनि फेक प्लेयरहरू पनि कति कुराहरू हुन्छ नि, त्यो कुराहरूमा एकदमै कन्ट्रोल हुनुपर्छ होइन। त्यसले गरेर चाहिँ जुन जति किसिमको जुन जुन ठाउँमा कमिटीहरूमा एउटा सुविधा, सेवा सुविधाको कार्यविधिहरू हुन्छ नि होइन, त्यो कुराहरूमा चाहिँ अरू खेलाडीहरूले, जेन्युन खेलाडी बाहेक अरूले चाहिँ त्यसमा चाहिँ हस्तक्षेप नहोस् होइन, त्यो कुराहरूमा चाहिँ धेरै ध्यान दिनुहुन्छ अथवा ध्यान दिनुहुन्छ र त्यो अनुसारले इम्प्लिमेन्ट पनि गर्नुहुन्छ क्या।
गर्नुहुन्छ।
त्यो लिडरसिप त धेरै धेरै राम्रो, त्यही त धेरै राम्रो हो।
लिडरसिप क्वालिटी पनि हामीले उहाँको हेर्दै गयो भने पनि होइन, उहाँले जसरी चाहिँ महासचिव हुँदा होस्, अहिले अध्यक्ष हुँदाखेरि होस् होइन, अहिले त तपाईँहरूले छोड्न पनि दिनु भएन अरे नि, फेरि अर्को कार्यकाल उहाँले छोड्न चाहनुभएको थियो अरे, तपाईँहरूले छोड्न दिनु चाहनु भएन अरे।
एकदम एकदम। हजुर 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 हजुर। त्यही त, यो कार्यकाल खासमा उहाँले सानो भयो भने यस्तो यो प्रावधान चाहिँ हो छ नै होइन, किनभने दुईचोटि पहिलाको यो अर्कै सिस्टम थियो, यो परिषदमा थियो, अब हामी सिडिओमा गएपछि त्यहाँ दुईचोटि पाउने नै हो, उहाँले पाउनु चाहिँ हुने प्रावधान चाहिँ थियो नै।
सिडिओमा हुनुहुन्छ।
तैपनि उहाँले चाहिँ अब नयाँ पुस्ताले अगाडि बढोस् भने अब नयाँ सिक्दै पनि जानु पऱ्यो भन्ने टाइपले उहाँले चाहिँ छोड्ने इच्छा नै गर्नुभएको हो।
जानु पर्यो।
अनि कति कुराहरू एकैचोटि स्वात्त अब एउटा नेतृत्वले चाहिँ अर्को नेतृत्वलाई छोड्दाखेरि त्यो चिजहरू ब्याकअप गाह्रो होला अथवा त्यो सम्हाल्न गाह्रो होला भन्ने हेतुले चाहिँ हामीले फेरि 2 वर्ष त हो, यो 2 वर्ष 4 वर्षको होइन, 2 वर्ष भएकोले चाहिँ अब त्यो 2 वर्षमा चाहिँ बरु त्यो चाहने नयाँ ल्याउने नयाँ आउनेवालाहरूलाई चाहिँ कमसेकम सिक्ने, अब हामीले सिक्नु पर्यो भन्ने एउटा पिरियड त भयो नि होइन, त्यो सिक्ने मौकाले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हेतुले उहाँलाई चाहिँ फेरि चाहिँ हामीले टिमले नै रिक्वेस्ट गरायो खासमा।
छोड्दाखेरि भ्याकुमको कुरा पनि आउन सक्छ त्यहाँ, एकचोटि फेरि बस्नु पऱ्यो भने रिक्वेस्ट गर्नुभयो तपाईँ। रिक्वेस्ट गरेको हामीले देख्दा देख्दै पनि उहाँमा त्यो एउटा क्वालिटी हुन्छ नि, लिडरसिपको एउटा क्वालिटी। अब एउटा खेलाडी राम्रो खेलाडी त हुँदै हो, साउथ एसियन गेममा दुईचोटि गोल्ड मेडल जित्नु भएको प्लेयर राम्रो प्लेयर त हुँदै हो, तर त्यो लिडरसिपमा एउटा ग्रोथ पनि हामीले देख्छौँ नि त होइन, त्यो चाहिँ उहाँमा छ।
हजुर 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 हजुर। त्यही त हरेक टाइममा अब खेलाडी सङ्घको अध्यक्षको नाताले मात्र होइन भने अरू हिसाबले पनि उहाँले चाहिँ खेलकुदलाई नै भनौँ न, समग्र खेलकुदलाई नै यसरी चलाउँदा राम्रो हुन्छ, यो चिजमा चाहिँ ध्यान दिनुपर्छ भने सम्बन्धित निकायहरूमा चाहिँ प्रायः जसो उहाँको चाहिँ राय सुझावहरू चाहिँ गइरहेको छ भनौँ न।
अरू हिसाबले त्यो आइडिया पनि छ उहाँसँग।
त्यसले गरेर राम्रै कुराहरू होइन लाई अगाडि सार्नुहुन्छ उहाँले चाहिँ। उहाँ राजेन्द्र कपाली दाई, अघि सन्ध्या दिदीको भनेको छ, सन्ध्या दिदीको ब्याच भए पनि सन्ध्या दिदीभन्दा पनि अलिकति सिनियरै हुनुहुन्छ उहाँ होइन।
सिनियर हुनुहुन्छ।
उहाँको म खेल अघि केही कुरा हो, म खेल्दाखेरि उहाँ चाहिँ नेसनल टिमको राष्ट्रिय नम्बर 2 भनौँ न, फाइनलिस्ट चाहिँ हुनु भइरहेको थियो त्यो बेला। तर उहाँको एउटा ब्याड लक भनौँ या एउटा चाहिँ उहाँलाई चाहिँ फुलफिल नभएको कुरा चाहिँ नेसनल च्याम्पियन कहिले हुनु भएन। 7 पटक ट्राई गर्नुभयो उहाँले, 6 पटक ट्राई गर्नुभयो, 6 पटक फाइनलमा पराजित भएर उहाँलाई एउटा चाहिँ गर्न नपाएको चिज चाहिँ उहाँको हरेक यस्तै कुराकानीमा पनि भन्नुहुन्छ होइन, मैले मात्रै भन्नु होइन कि आफै पनि भन्नुहुन्छ।
नेसनल च्याम्पियन भन्नुहुन्छ, उहाँ आफै पनि भन्नुहुन्छ।
उहाँले चाहिँ एउटा खर्को लागेको भनौँ न। अरू चाहिँ फेरि साफ गेममा चाहिँ मेरो लिस्ट उहाँको पनि मेरो 3वटा 8 साफ गेममा 2वटा ब्रोन्जै थियो, 8मा पनि, 9मा पनि दुइटै थियो, 4वटा त ब्रोन्जै भयो 9मा, अनि 10मा पनि दुइटै थियो, दुइटा हो कि एउटा मलाई कन्फ्युज भयो, 5-6वटा त उहाँको ब्रोन्ज मेडलै छ। 10 पछि चाहिँ छोड्नुभयो होइन, 11 देखि 5-6वटा चाहिँ ब्रोन्ज मेडल छ।
अहिले त माल्दिभ्स प्लेयर हो नि, अहिले माल्दिभ्समा हुनुहुन्छ सायद,
उहाँ धेरै राम्रो प्लेयर हो, एकदम राम्रो प्लेयर हो। माल्दिभ्समा कोचको हिसाबमा हुनुहुन्छ।
कोचको रूपमा जानुभएको छ। नेसनल टिमलाई नै हेर्नुहुन्छ त्यहाँ होइन कि क्लबमा हो?
त्यहाँ मलाई थाहा पाए जति चाहिँ भन्नुपर्दा अब नेसनल टिम चाहिँ होइन, एउटा क्लबमा चाहिँ ह्यान्डल गर्नुहुन्छ।
ए क्लबलाई त्यो पनि त नेपालको लागि, नेपालको कन्टेस्टमा एउटा चाहिँ होइन कोचले
एकदम एकदम त्यही क्लबबाट त नेसनल टिममा पुग्ने खेलाडीहरू निस्किने हो।
जाने हो। 3 वर्ष सायद उहाँ 3 वर्षको कन्ट्र्याक्टमा हुने जस्तो लागेको थियो मलाई होइन,
त्यही सुने मैले पनि, त्यही सुने। 1 वर्ष चाहिँ हुनु भयो, 1-1.5 वर्ष भयो।
1 वर्ष भयो। उहाँ पनि टेबल टेनिस चिफ कोच पनि हुनुहुन्थ्यो हो।
पहिलाको चिफ कोच पनि हुनुहुन्छ यो अहिलेको उयोभन्दा
फेरि निरन्तर टेबल टेनिसमा उहाँको पनि एउटा लिगेसी त छ नि होइन, वर्षौँ।
लिगेसी छ नि, किन अनि त्यही त हाम्रो त्यही त फर्स्ट फर्स्ट इन हुँदाखेरि त टेबल टेनिसमा हुँदाखेरि त उहाँहरूको त इन्सपिरेसन नि, हामी त उहाँहरूको सुनेर ओ कपाली दाइले यो गर्ने, यो त्यो गर्ने, यो हेयर स्टाइल यहाँ त्यहाँ त्यो टाइपकोहरू हुने रहेछ क्या, यस्तो त्यो हुने रहेछ भनौँ न।
हो हो नि, हो हो हो। एउटा अब भनौँ न, राजेन्द्र कपाली भन्ने बित्तिकै तपाईँको टेबल टेनिस सोध त आउँछ, अब तपाईँहरूको नाम आउने बित्तिकै सन्ध्या शाक्यको नाम आउने बित्तिकै टेबल टेनिस सँगै जोडिएर आउँछ क्या, त्यो त तपाईँहरूले कमाएको चिज हो नि त होइन।
हजुर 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 हजुर, त्यही नै भन्न खोजेँ मैले। हजुर
हजुर ल सकिएछ, फोटो चाहिँ सक्यो। अब शिवसुन्दरलाई चाहिँ आफूलाई पनि केही चिजहरू भनौँ, अब केही चिज छुटेको छ भन्ने लागेको छ भने चाहिँ भनौँ, अरू कुरा त अब हाम्रो साइडबाट चाहिँ हामीले लगभग सकेको जस्तो लागेको छ मलाई।
हजुर। होइन, कुरा छुट्नै दिनु भएन तपाईँले खासमा होइन, हरेक कुराहरू जोड्दै जाँदै जाँदै होइन, सबै कुरा मलाई चाहिँ छुटेको जस्तो केही पनि लागेन होइन।
हो र फिल भएको छैन नि।
सबै कुराहरू अब जति कुरा होला जस्तो लाग्यो, त्यो बेला पनि बढी कुराहरू निस्केको छ होइन।
बढी। हजुर।
तैपनि धन्यवाद त दिनैपर्छ तपाईँलाई होइन, हाम्रो खेलकुद खेलकास्टलाई पनि कमसेकम धेरै कुराहरू नयाँ कुरा पनि आज मैले बोल्ने मौका पाएँ होइन। त्यो अनुसारले चाहिँ कति कुराहरू मेरो पर्सनल ओपिनियन पनि होला होइन, त्यसलाई चाहिँ पर्सनल ओपिनियनबाट पनि लिइदिनु हुनेछ भन्ने मैले सोचेको छु।
हजुर।
कति कुराहरू हामीले राज्यले एउटा गर्नै पर्ने कुराहरू पनि धेरै कुराहरू छ खेलकुदलाई। अहिलेको अवस्था साँच्चीकै भन्दाखेरि राम्रो अवस्था चाहिँ छैन होइन।
छैन।
गेमहरू ठुल्ठुलो गेमहरू आइरहेछ, एसियन गेमहरू होइन, त्यो ओलम्पिककै कुराहरू आउला, त्यो कुरामा पनि हामी धेरै कुराहरू चाहिँ सोच्न बाध्य छौँ। त्यसमा चाहिँ सबै कुरामा चाहिँ खेलाडीहरू चाहिँ पीडित हुन नपरोस् होइन, पर्न दिनु भएन होइन।
भएन।
त्यसमा भने नि कति कुराहरू राज्यले पनि स्ट्यान्ड लिनुपर्ने कुराहरूमा लिन सक्नु पर्यो, अनि कति कुराहरू कम्प्रोमाइज गर्ने कुराहरूमा पनि त्यसले एउटा वे चाहिँ निकालिदिनुपर्छ क्या। दोहोरो वेमा दुइटै धारलाई चाहिँ सँगसँगै लान चाहिँ साँच्चीकै नै सम्भव छैन होइन।
फेरि यस्तो सम्भव छैन नि। फेरि यस्तो पनि हो नि, जस्तो तपाईँको के भने तपाईँको ठाउँमा सही भन्नु होला, म मेरो ठाउँमा सही भन्छु होला, तर त्यो त अर्को कसैले भनिदिनु पऱ्यो नि त।
हजुर, त्यही नै भइरहेछ।
त्यो भनेको त राष्ट्रिय खेलकुद परिषद होला नि त त्यसको जिम्मेवार हुने।
एकदम मैले इसारा गरेकै त्यही हो क्या। यो आफ्नो साइडमा त आफ्नो नै राइट छ नि, आफ्नै राइट छ क्या, आफ्नो साइडमा आफै राइट छ होइन।
जो पनि सही भनिहाल्छ नि। हो।
त्यो राइटलाई राइट हो या रङ हो या अरू कसरी अगाडि बढ्नुपर्छ भनेर एउटा धार निकालिदिने त त्यो परिषदै हो नि होइन।
तपाईँ फेरि जबसम्म त्यो अन्त्य गर्नुहुन्न, त्यो विवादको अन्त्य गर्नुहुन्न, त्यो भनेको त तपाईँले चाहिँ विवाद गर्ने ठाउँ छोडिदिइरहेको हो नि त।
हजुर हजुर, ए नि एकदमै सोल्युसन निकाल्नै पर्छ।
काहीँ न काहीँ पुगेर त यसलाई त सोल्युसन त तपाईँले निकाल्नै पर्छ।
निकाल्नै भनेर फेरि सोल्युसन भने पनि
कसैलाई अपमान गर्ने गरी होइन, सबैको सम्मान रहने गरी
त्यही नै। अब जस्तो एउटा नियम कानुन ऐन सबै चिज छ नि त हामीसँग होइन। अब मैले भन्न खोजेँ अघि पनि कुरा उठेँ, व्यवस्था हामीसँग सबै कुराको छ होइन, पोइन्ट पोइन्ट बुँदा बुँदा सबै व्यवस्था छ। तर त्यो बुँदालाई कसैले मानिरहेछ कसैले मानिरहेको छैन, त्यो पनि त एउटा कमजोरी नै हो क्या हाम्रो।
इम्प्लिमेन्ट मानिरहेको छैन। तर होइन, जस्तो मैले मान्दाखेरि कस्तो भने मैले कुनै पनि चिज म आफ्नो अनुकूल व्याख्या गर्ने भए तपाईँले आफ्नो अनुकूल व्याख्या गर्नुहुन्छ छन्।
त्यही त, त्यो बुँदालाई नै रङ बनाउनेहरू पनि त्यो आफ्नो आफ्नो व्याख्या अनुसार बुँदालाई नै रङ बनाउँछ।
हो, त्योभन्दा माथिल्लो निकायले चाहिँ सम्बन्धित निकाय हामी जो भनिरहेछौँ, हामी अभिभावक संस्था भन्छौँ, राष्ट्रिय खेलकुद परिषदले यो चिजलाई मिनिमाइज नगर्ने हो, कम नगर्ने हो भने त यो हरेक सङ्घमा यो खालको समस्या आउँछ नि त।
हजुर, झन् झन् विवाद निम्तिन्छ यो त होइन। अब आफू मै हुँ भन्ने टाइपमा त बसिराख्ने भयो, त्यो त आफू जुन ठाउँमा बसेको त्यो त हटाउनै नसक्ने अवस्था भयो नि त। त्यही भएर अनि त्यही भएर त एउटा लाइन त कुन बनाउन सक्नै पर्छ क्या।
राज्यको निकायहरू भने त्यसैको लागि त हो। हजुर।
इन्टरनेसनल एफिलिएसन भन्ने होला, नेसनल एफिलिएसन भन्ने होला होइन। त्यो किसिमले चाहिँ इन्टरनेसनल र नेसनलको विवादै कहाँबाट आउने निम्ति हो। त्यो दुईवटा धारै कारण एउटा लाइन हुन्छ नियम भनेको, ऐन भनेको, त्यो नियममा चाहिँ दुवै साइडलाई चाहिँ ल्याउन सक्नु पर्यो क्या।
त्यो सोल्युसन त गर्नै पर्यो।
अनि सोल्युसन त्यहाँ ल्याउनै पर्यो। म आफ्नो व्याख्या अघि भनेको छु, व्याख्या आफ्नो भए पनि त्यो भएन, त्यो आफ्नो एउटा लाइन भन्ने कुरा हुन्छ नि।
त्यो या चाहिँ के भने खेलभन्दा माथि कोही इन्डिभिजुअल भयो, सबै चाहिँ त्यो खेलको कारणले भएको हुनु पर्यो नि त।
हजुर हजुर हजुर, त्यो भइरहेछ, हजुर हजुर,
कम्तीमा मिनिमम हाम्रो चाहिँ के भने एउटा हामी सहमत गर्ने ठाउँ चाहिँ कहाँ हो भने टेबल टेनिस चाहिँ सहमति गर्ने ठाउँ हुनु पर्यो, होइन? खेलभन्दा ठुलो मान्छे त हुँदैन नि त, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली, हो हो नि, हो।
हुन्छ, तपाईँलाई अब तपाईँको आफ्नो व्यक्तिगत अनुभव पनि सुनियो, अब तपाईँको जर्नी पनि सुनियो, होइन?
हजुर
कतिपय कुराहरू तपाईँको इन्भल्भमेन्टको कुरा पनि यति धेरै कन्ट्रिब्युसन गर्नुभएको छ टेबल टेनिसको लागि, होइन?
हजुर
अब हामीले कुनै न कुनै दिन चाहिँ बोलाउनु पर्छ भन्ने त थियो।
हजुर
अब अहिले त सन्दर्भ पनि अब तपाईँहरूको अवार्ड पनि हुँदैछ, अनि टेबल टेनिसको कुराहरू पनि त सुनिनु पऱ्यो।
हजुर हजुर
हाम्रोमा टेबल टेनिसको अहिलेसम्म मलाई लाग्छ सेन्टु अनि शङ्कर गौतम आउनुभएको थियो, तपाईँ आउनुभयो, अनि अरू म पुरुषोत्तम भनेपछि तपाईँ हाम्रो चौथो गेस्ट हुनुभयो होला सायद, होइन?
हजुर हजुर हजुर, चौथोमा परेँ म।
चौथो गेस्ट हुनुभयो। अब होइन, तपाईँहरूको टेबल टेनिसमा थुप्रै गेस्टहरू आउनु पर्ने बाँकी हुनुहुन्छ कति?
होइन, त्यही पनि हजुर, एकदम एकदम म प्रायः जसो हेरि नै रहने कार्यक्रम हुन्छ। दाइसँग त पर्सनली पनि रिलेटेडै भएको हिसाबमा भेटि नै राख्ने कुरा भयो। त्यो अनुसारले चाहिँ अरूको कुराहरू सुन्ने पनि गर्छु म होइन। कस्तो कुराहरू गरे हुन्छ त, कुन लेभलको कुरा हो त, यो के हो त भन्ने टाइपको बुझ्ने कोसिस चाहिँ गरेको हुन्छु।
हजुर,
त्यो अनुसारले पनि एउटा जजमेन्ट चाहिँ गरेर केही कुराहरू राख्न चाहिँ खोजेको छु मैले आज होइन।
हस् हस्, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
हजुर
एकैचोटिमा तपाईँको त फेरि समय पनि मिलिहाल्यो, एकदम खुसी लाग्यो, धन्यवाद धेरै धेरै।
हजुर हजुर, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो शिव सुन्दर गोथे, जसले नेपाली टेबल टेनिसमा एउटा आफ्नो लामो एउटा इतिहास बनाउनु भएको छ। सफलताको कुरा पनि हामीले गऱ्यौँ, उतार चढावको कुरा पनि गऱ्यौँ। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युब मार्फत आउने गर्छौँ। आजको लागि सुभाष, स्वरूप र म प्रकाशलाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेट हुनेछ। नमस्कार।